ल दाजु नमस्कार, जय नेपाल।
नमस्ते, जय नेपाल, जय नेपाल। आराम हुनुहुन्छ?
जय नेपाल भुपेन्द्रजी, जय नेपाल।
ल यो चाहिँ म कार्यक्रम सुरु गर्नलाई अनुमति लिएँ। हामी चाहिँ यो परदेशमा रहेका नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरू जति झन्डै तपाईँले 2.5-3 लाख कार्यकर्ताहरू हामी विदेशमा छौँ। उहाँहरूले जमघट गर्ने, गफ गर्ने, नेताहरूसँग जोड्ने होइन, मन्त्री सांसदहरूसँग जोडिने, आफ्ना गुनासोहरू राख्ने अनि उहाँहरूका नि कुरा सुनेर एउटा सन्देशमूलक कार्यक्रम हामी सञ्चालन गरिरहेको कुरा हजुरलाई जानकारी गराउन चाहेँ। यो आज 6 महिना पुरा हुँदैछ। यस कार्यक्रममा हजुरलाई हार्दिकतापूर्वक स्वागत गर्न पाउँदाखेरि कालीकोटदेखि पनि जोडिनु भयो, हामीलाई धेरै धेरै सम्झेर माया गरेर आइदिनु भएकोमा हामी हार्दिकपूर्वक स्वागत गर्दै हजुरलाई जय नेपाल टक्राएँ। र म विषयवस्तु कहाँबाट सुरु गर्न चाहेँ भने हजुर कालीकोट जस्तो ठाउँबाट पनि आफ्नो व्यवसाय पेसा गर्दा गर्दै राजनीतिमा जोडिनु भयो, नेपाली काङ्ग्रेसलाई माया गर्नुभयो, त्यसका चाहिँ त्यो जीवनीहरू, तपाईँको चाहिँ युवा अवस्थाका चाहिँ सङ्घर्षहरू, कसरी नेपाली काङ्ग्रेसलाई माया गर्नु भइरहेछ, जनतालाई सेवा गरिरहनु भएको छ भन्ने कुरा प्रश्न पार्दै अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छु।
कति मिनट कुरा गर्छौँ सर हामी?
अब यो 1 घन्टा हुन्छ होला सर। अघि चाहिँ हाम्रो आदरणीय डम्बर सुनार सर आउनुभएको थियो, डाक्टर साहब 1 घन्टा कुरा गर्नुभयो। अनि हजुरपछि चाहिँ फेरि बासना थापा आउनुहुन्छ 1 घन्टा। हाम्रो कार्यक्रम प्रायः जसो 1 घन्टादेखि 1.5 घन्टा 2 घन्टा विषयवस्तु अनुसार हुन्छ दाजु।
अनि यो चलिरहेको छ, कति बजीसम्म चल्छ, कति घन्टा टोटल?
तपाईँ म्युट हुनुहुन्छ दिपकजी, म्युट हुनुहुन्छ।
कहिले मुख्यमन्त्री आउनुहुन्छ, कहिले सांसदहरू आउनुहुन्छ, कहिले नेताहरू आउनुहुन्छ, कहिले हाम्रा पदाधिकारीहरू आउनुहुन्छ। अब गगन थापा, विश्वप्रकाश दुईजना मात्र आउन बाँकी छन्, उहाँहरू कार्यक्रम फिक्स हुँदैछ। हामी सबैलाई जोडेर जनतासँग जोड्ने, कार्यकर्तासँग जोड्ने कार्यक्रम हो। अहिले 6 महिना 5 महिना र आज 12 दिन भयो कन्टिन्यू चलिरहेको।
ओके, ल त्यसो भए सबभन्दा पहिला यो
अस्ति जीवनबहादुर शाही दाई पनि आउनु भएको थियो, ललितजङ शाही दाई पनि आएर गइसक्नु भएको छ। त्यहाँ भिडियोहरू चाहिँ नेपाली काङ्ग्रेस चाैतारि हाम्रो युट्युब कार्यक्रम पनि छ, त्यसमा यो यहाँ कार्यक्रम सकेपछि त्यसमा आउँछ, त्यहाँ पनि हजुरले हेर्न सुन्न सक्नुहुन्छ। हजुर कार्यक्रम पनि त्यहाँ हामी पब्लिस गर्छौँ। त्यसरी कार्यक्रम सञ्चालन गरिरहेको कुरा तपाईँलाई जानकारी गराएँ।
ओके, सबभन्दा पहिला यो टिकटक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक नमस्कार र जय नेपाल गर्न चाहन्छु। र सबैभन्दा पहिला जो साथीहरूले संयोजन गर्नुभएको छ, म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। विदेशमा गएर आफ्नो कामको सिलसिलामा, आफ्नो जुन जिन्दगीलाई अगाडि बढाउने सिलसिलामा चाहिँ बाहिर भएर पनि काङ्ग्रेस पार्टीप्रतिको अगाध स्नेह मायाले गर्दाखेरि तपाईँहरू चाहिँ आफ्नो बचेको समय, ऊर्जाशील समय पार्टीलाई दिइरहनु भएको छ। यसको लागि म निकै नै आभारी छु र तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। अहिलेको जमाना चाहिँ मान्छे सबै आफ्नो काममा, आफ्नो स्वार्थमा, आफ्नो फाइदामा हिँड्ने जमाना छ, तर तपाईँहरूले चाहिँ आफ्नो काम छँदैछ, त्यसका बावजुद पनि केही समय जुन पार्टीको लागि दिइरहनु भएको छ, चिन्ता गर्नुभएको छ, चासो राख्नुभएको छ, निकै नै यो महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। म तपाईँहरू सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु, बहुतै तपाईँको आभारी छु। अब यो अलिकति टिकटकमा लाइभ भएको हुनाले के विषयमा हामी कुरा गर्छौँ होइन, पार्टीको धेरै आन्तरिक विषयमा अब पनि अब लाइभमै बसेर के गाली गर्नु आफ्नो पार्टीलाई, त्यो पनि धेरै मजा नआउला कि है।
अब अस्ति ऐन महर सर पनि आउनु भएको थियो। हामीले सबै नेताहरूलाई जोडिरहेका छौँ। त्यो आफ्नो कुराहरू स्पष्ट रूपमा राख्दा हुन्छ, केही फरक पर्दैन। यो हामी सबै साथी, तपाईँ हामी सबै एउटै छातामुनि छौँ। हाम्रा जिज्ञासाहरू तपाईँहरूले मेटाउनुहुन्छ भने तपाईँहरू जिज्ञासा तपाईँहरूभन्दा माथि ठुला नेताहरूले गर्नुहुन्छ हाम्रो भन्ने विश्वास छ।
ओके, ल के भनौँ ल भन्नुहोस् त, म के भनौँ, के बोलौँ, के विषयमा कुरा गरौँ?
मैले भने नि हजुरको राजनीतिक यात्रा सुरु कहाँबाट सुरु भयो, कसरी हजुर चाहिँ काङ्ग्रेस चारतारा झन्डामा आइपुग्नु भयो र रुखको छहारीमा बसेर हावा खाइरहनु भएको छ, जनतालाई सेवा गरिरहनु भएको छ, राजनीतिक यात्रा र सङ्घर्षलाई अगाडि बढाइरहनु भएको छ, प्रश्न पार्दिन हार्दिक अनुरोध।
रुखको हावा त हामीले रुखको हावा छ अरूले खाइरहनु भएको छ, हामी चाहिँ अलि हावा शीतलबाट छेउती किनारामा छौँ अहिले। रुखको हावा खाने साथीहरू अरू हुनुहुन्छ। ओके, म चाहिँ कालीकोटमा जन्मेको हो। तपाईँहरूलाई कालीकोट थाहा छँदैछ। कालीकोटको मानमा गाउँमा जन्मे हो म। र म 6 कक्षा पढ्दा नेवी सङ्घको स्कुल समितिको सदस्य भएर मैले राजनीति सुरु गरेको थिएँ। मलाई सबभन्दा ठुलो गौरव यसमै छ, म बच्चा हुँदा होइन, तोते बोली बोल्दा र गुच्चा खेल्दाखेरि नै सामान्य उमेरमा हुँदा नै म राजनीतिमा होमिएको हो म चाहिँ। र मेरो घरमा चाहिँ राजनीतिक माहौल थियो र कालीकोटको सदरमुकाम मानमा प्रमुख अध्यक्ष नै मेरो बुवा हुनुहुन्थ्यो त्यो बेला खास गरी।
त्यो जिल्लाको नेता बुवा भएको नाताले घरमा नेताहरूको आउने जाने सबै कुरा चलिरहेको थियो। एउटा प्रमुख केन्द्र नै थियो हाम्रो घर चाहिँ। त्यो हुँदा मलाई बच्चादेखि नै एकदम त्यो बुवालाई भेट्न आउने मान्छे, बुवासँग कुरा गर्ने, त्यो हुँदा मैले चाहिँ एकदमै चासो चाहिँ राजनीतिप्रति बढी चासो दिन थालेँ मैले चाहिँ। त्यो भएर धेरै नै चाँडो चाँडो मेरो चाहिँ राजनीति सुरुवात भयो। हुन त त्यो बेला मेरो बुवाले पनि भन्नुहुन्थ्यो, अहिले त गाली गर्नु, म बच्चै थिएँ, 6 कक्षा पढ्ने भने त बच्चा थिएँ, 6-7 कक्षा पढ्ने। बुवाले गाली भयो, राम्रोसँग पढ पहिला, तँलाई किन चाहियो त नेता, खुब नेता हुनु परिरहेको छ नेविसङ्घको झन्डा बोकेर होइन, अलिअलि गर तर त्यस्तो धेरै चाहिँ नकुद भनेर बुवाले मलाई भन्नुहुन्थ्यो त्यहाँ चाहिँ। पछि स्कुल समितिको सदस्य भएँ, त्यसपछि स्कुल समितिको म उपाध्यक्ष भएँ, अनि सायद 9 कक्षा पढ्दा स्कुलको म अध्यक्ष भएँ नेविसङ्घको। त्यो भइसकेपछि यति धेरै एक्टिभ भएँ। फेरि सदरमुकामको स्कुल थियो, अनि मेरो बुवा नै गाविस सदस्य, उहाँको छोरा पनि भएपछि स्कुलको अध्यक्ष पनि, अब अध्यक्षको छोरा पनि, मान्छे पनि एकदम एक्टिभ, फेरि मेरो एकदमै रुचि त्यो बेलादेखि नै। अनि त्यो भएपछि अलिकति सक्रियता चाहिँ सानो उमेरमै पनि जिल्लाको अरू स्कुलमा गएर नेविसङ्घ गठन गर्ने, अरू चाहिँ गाउँमा गएर हामी फेरि त्यो बेला सांस्कृतिक एउटा टिम बनाएर पनि त्यही पार्टीको गीतहरू चाहिँ बनाएर पनि गाउँ गाउँमा पुग्नेसम्म पनि त्यसरी गरियो। त्यसपछि स्कुलको म अध्यक्ष बनेँ। र स्कुलको अध्यक्ष भइसकेपछि म नेविसङ्घको जिल्लाको जिल्ला कार्य समितिको सदस्य बनेँ। त्यसपछि जिल्लाको म सचिव बनेँ नेविसङ्घको। त्यसपछि नेविसङ्घको जिल्लाको उपाध्यक्ष बनेँ, नेविसङ्घको जिल्ला अध्यक्ष बनेँ। र काठमाडौँमा पढ्न आइसकेपछि म काठमाडौँ नेपाल कमर्स क्याम्पस मिनुवानमा पढेँ। त्यहाँको सोभिउमा म निर्वाचित भएँ। त्यसपछि म त्यति बेला चाहिँ हाम्रो काठमाडौँमा एउटा कर्णाली विद्यार्थी हित समिति भन्ने थियो। एज ए होल कर्णालीका मान्छे कम हुन्थ्यो त्यो बेला काठमाडौँमा चाहिँ। त्यो साझा एउटा संस्था थियो सबै पार्टीको, एमाले, माओवादी, काङ्ग्रेसको ठुलो एउटा चाहिँ त्यो साझा महासङ्घ भएको हुनाले पार्टी पार्टी बिचको पनि प्रतिस्पर्धा हुन्थ्यो त्यो बेला चाहिँ। अब म नेविसङ्घबाट मैले त्यो कर्णाली विद्यार्थी हित समितिको अध्यक्षमा चुनाव जितेँ। त्यसपछि मैले के होल कर्णालीका युवाहरूको पनि मैले साझा नेतृत्व गरेँ। त्यसपछि म नेविसङ्घको केन्द्रीय सदस्य बनेँ। म नेविसङ्घमा तिन पटक केन्द्रीय सदस्य बनेँ म नेविसङ्घको। त्यसपछि प्रदीप पौडेलजी अध्यक्ष हुँदाखेरि म नेविसङ्घको केन्द्रीय उपाध्यक्ष पनि बनेँ म। अनि त्यो बनेँ। त्यसपछि अब अध्यक्ष बन्ने, अध्यक्ष उठ्छु भनेर म देशभरि हिँडेको थिएँ, तर नेविसङ्घको महाधिवेशन हुन सकेन। अहिले हाम्रो जुन महामन्त्री हुनुहुन्छ प्रदीपजी, अहिले खुब क्रियाशील के के गरे भनिरहनु भएको छ। उहाँ त्यति बेला अध्यक्ष हुँदाखेरि 2 वर्षको लागि निर्वाचित हुनुभएको, त 4-5 वर्ष झन्डै उहाँले अध्यक्ष खानुभयो, अधिवेशन हुन सकेन। त्यो नसकेपछि अधिवेशन भएको भए म अध्यक्षको उम्मेदवारै हुन्थेँ, सायद राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसपछि अधिवेशन भएन। अधिवेशन नभएपछि 70 सालमा पछि संविधान सभाको चुनाव भयो। पछि त्यो प्रदीपजी हटेर रञ्जित कर्णजी अध्यक्ष बन्नुभएको थियो। उहाँ अध्यक्ष भएपछि पनि धेरै समय लाग्यो अधिवेशन हुनलाई। अनि 70मा संविधान सभाको चुनाव घोषणा भयो। त्यो भएपछि मलाई जिल्लाका साथीहरूले होइन अब तपाईँ नेविसङ्घको अध्यक्ष बन्न नकुर्नुहोस्, अब कालीकोटमा सांसद उठ्न आउनुहोस् भनेर जिल्लाबाट पनि भन्नुभयो, यहाँको नेताहरूले पनि भन्नुभयो। मैले आफै पनि सोचेँ आखिर नेविसङ्घको अध्यक्ष भयो भने भोलि पार्टीमै जाने हो, अब यो अधिवेशन हुने नहुने ठेगान छैन होइन, त्यो भएर चाहिँ भनेर सांसद उठ्न गइयो। 70मा म कालीकोटमा सांसद उठेँ, काङ्ग्रेस पार्टीबाट संविधान सभामा उठेँ। अब त्यो बेला चाहिँ अहिले चाहिँ बुढो भयो भने त्यो काम नलाग्ने भयो। अहिले चाहिँ 70मा चाहिँ कमसेकम युवा भयो भने काम नलाग्ने थियो फेरि त्यो बेला चाहिँ होइन। म अब काङ्ग्रेस पार्टीमा विद्यार्थी नेता हुँदै टिकट पाएको थिएँ, त्यो भएर पार्टीभित्र ठुलो अन्तर्घात भयो, पार्टीका सबै नेताहरू रुष्ट हुनुभयो। अहिले भूपेन्द्र अहिले केटाकेटी भर्खर फुच्चे भनेर धेरै मान्छेहरूले चाहिँ त्यसलाई अस्वीकार गर्नुभयो, पार्टीभित्र एक किसिमको विद्रोह नै गर्नुभयो। त्यसपछि मैले 70मा चुनाव हारेँ। 70मा हारेपछि सायद नेविसङ्घको महाधिवेशन 72 73तिर पछि बल्ल भयो नेविसङ्घको महाधिवेशन। त्यो बेला पनि मलाई धेरै साथीहरूले, तत्कालीन अध्यक्ष रञ्जित कर्णजी हुनुहुन्छ, उहाँलाई अहिले सोद्धा पनि हुन्छ तपाईँहरूले चाहिँ, उहाँले मलाई होइन तपाईँ सांसद उठे पनि तपाईँ नेविसङ्घमा फर्किनुहोस्, नेविसङ्घको अध्यक्ष बन्नुहोस्, म साथ दिन्छु उहाँले भन्नुभएको थियो। तर मैले नैतिकताको आधारमा होइन म पार्टीमा गइसकेँ, म सांसद उठिसकेँ, अब यो पदै ठुलो कुरा होइन, हेर्नुहोस् पार्टी राम्रो बनाऊ, यो केही छैन, म अध्यक्ष हुनुपर्छ छैन भनेर मैले चाहिँ नेविसङ्घको अध्यक्षमा म उम्मेदवार मैले दिनँ। त्यो ढङ्गले चाहिँ म अगाडि बढेँ। त्यसपछि यो नेविसङ्घको अनि चाहिँ के अरे अधिवेशन भयो। अधिवेशन भएपछि नयनसिंह महर्जीले जित्नुभयो। त्यो बेला टिममा रामचन्द्र पौडेल कोइराला टिमबाट चाहिँ हामीले मनोज मणिजी आजलाई उठाएका थियौँ, त्यो गरेका थियौँ। तर त्यो नेविसङ्घको अधिवेशन सकिएपछि मलाई यस्तो फिल भयो कि संसद उठाएको थिएँ उता हारेँ, यता अध्यक्ष म उठेर उठेको भए जित्न सक्थेँ मैले, नैतिकताको आधारमा मैले छोडिदिएँ, मैले पद यसो गर्नु न भनेर भने मैले। तर त्यसपछि साथीहरू नेविसङ्घमा त मलाई बिर्सन थाल्नु, त्यत्रो मेरो योगदान नेविसङ्घमा काम गरेको, दुःख गरेको, मलाई म सायद तपाईँले म पोर्टफोलियो हेर्नुभयो भने स्कुल कमिटीको सदस्यदेखि सुरु गरेर होइन केन्द्रीय उपाध्यक्षसम्म सबै पदहरू पुगेर आएको मान्छे एकदमै कम हुन्छ, एकदमै कम मान्छे भेटाउनुहुन्छ तपाईँ, एकदमै रेगुलर बच्चादेखि नै त्यत्रो लगानी गरेको। तर साथीहरूले बल्ल मलाई सम्झिनु भएन, नेविसङ्घको मिटिङमा पनि मलाई बोलाउनुहुन्न, खबर गर्नुहुन्न। अनि भनेपछि मलाई बल्ल फिल भयो, ओहो यो त पद भने त्यस्तो पो रहेछ, जिम्मेवारीमा नहुँदा पदमा नहुँदाखेरि त्यो पार्टीमा भ्यालु नहुने रहेछ, बरु त म उठे पो हुँदो रहेछ अध्यक्ष, उठेर हारे पनि हार्थे, नेता हुन्थ्यो, के फरक पर्थ्यो त, हारेको भयो भने त एउटा टिमको नेता त भइन्थ्यो भनेर मलाई पछि चाहिँ मलाई त्यो चाहिँ ए छोड्दाखेरि त त्याग गर्दाखेरि त झन् भ्यालु नै नहुने रहेछ भन्ने खालको मलाई त्यो फिल भयो। त्यसपछि तरुण दलको महाधिवेशन भयो नेविसङ्घपछि 73मै जस्तो लाग्छ मलाई, तरुण दलको महाधिवेशन भयो। महाधिवेशन हुँदाखेरि त्यहाँ के भयो भने तत्कालीन तरुण दलको केन्द्रीय समितिमा भएका, तदर्थ समितिमा भएका चाहिँ मान्छेहरू चाहिँ अधिवेशनमा उठ्न नपाउने भनेर पहिले नै सहमति भएको थियो। त्यो केन्द्रीय समितिमा भएका मान्छेहरूले पहिले नै के सहमति गर्नुभएको थियो भने हामी चुनाव गराइदिन्छौँ, नयाँ नेतृत्वलाई हस्तान्तरण गर्छौँ, तर हामी चाहिँ कमिटीमा हामी चुनाव उठ्दैनौँ भनेर भन्नुभएको थियो। र त्यो पार्टीले पछि अधिवेशनमा त्यो नियम लागू गर्यो, केन्द्रीय समितिमा भएकाहरूले उठ्न पाउनु भएन। नभएपछि त स्वतः रूपमा तरुण दलको ठुलो एउटा पङ्क्ति काम गर्नुभएको साथीहरू, खट्नुभएको साथीहरू स्वतः बिदा हुनुभयो, पार्टीको विधानले पनि, नियमले पनि, र उहाँहरू आफैले पनि त्यो सहमति जनाउनु भएको थियो। त्यो भएपछि पछि पोखराको अधिवेशनमा पार्टीमा के भने सहमतिमा जाने, अब पार्टीमा चाहिँ विवाद नगरौँ, झगडा नगरौँ भनेर तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूको बिचमा सहमति भयो। सहमति भइसकेपछि अब मलाई रामचन्द्र दाइले खास गरी त्यति बेला तपाईँ चाहिँ अब तरुण दलमा आउनु पर्यो, महामन्त्री बन्नु पर्यो, तपाईँ सांसद पनि हुनु भएन कालीकोटमा, नेविसङ्घ पनि तपाईँले छोड्नुभयो, पार्टी केन्द्रीय सदस्य पनि तपाईँलाई बनाउन सकिएन, आउनु पर्यो भनेर उहाँले भनेपछि मैले ठिकै छ, म त्यसमा केही छैन, आखिर एउटा काम गर्ने हो, जिम्मेवारी हो भनेर त्यसपछि त्यसलाई मैले स्वीकारेँ। त्यो ढङ्गले हामी गयौँ, तरुण दलमा काम गरियो। त्यसपछि 74को चुनाव आयो, 2074को चुनाव संसदीय आएपछि पार्टीले फेरि उम्मेदवार बनायो मलाई कालीकोटमा, होइन, कालीकोटमा उम्मेदवार बनायो। अब म चुनाव चाहिँ फेरि पनि उठेँ, तर फेरि तर भयो
कालीकोटबाट के प्रदेश सभामा कि प्रतिनिधि सभामा हजुर दाइ?
प्रतिनिधि
ए ल हस्, अगाडि बढ्नु।
सभामै म उठेँ। तर त्यहाँ त्यो बेला भयो के भने मेरो लगभग लगभग जित्ने निश्चित थियो, 74मा म चुनाव जित्थेँ।
हजुर।
तर ठ्याक्कै चुनावको चाहिँ एक महिना अगाडि एमाले र माओवादीको गठबन्धन भयो। हेर्नुहोस् है, एमाले र माओवादीको गठबन्धन भयो। गठबन्धन भएपछि मलाई चाहिँ भाग्यले त्यहाँ, अब पहिला 70मा त म अलि भर्खरकै पनि थिएँ, म जिल्लामा त्यति धेरै गाउँ गाउँ टोल टोलमा अलिक कमै चिन्थेँ, स्वाभाविक कुरा हो, त्यसलाई म स्वीकार्छु होइन। तर 74मा 70मा हारेपछि त म गाउँ गाउँ गएर 74मा त पार्टीदेखि जिल्ला एक किसिमको मैले मेरो आफ्नो माहौल मैले बनाइसकेको थिएँ, समस्या थिएन। तर मेरो आफ्नो भाग्यले साथ दिएन, ठ्याक्कै एमाले र माओवादी दुईवटा पार्टी मिलेपछि चाहिँ मलाई चाहिँ जित्न गाह्रो भयो। त्यसमा भोटको म कुरा गर्छु। 70मा काङ्ग्रेसको भोट जम्मा 8,500 आएको हो भने मैले 74मा 16,500 भोट ल्याएको थिएँ, डबल भोट ल्याएको थिएँ मैले चाहिँ होइन, तर पनि हार्नु पऱ्यो मैले होइन। अर्को कुरा चाहिँ 74मा काङ्ग्रेसको समानुपातिक भोट चाहिँ जम्मा 7,500 आएको थियो। अहिले पनि तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। पार्टीको भोट भनेको कालीकोटमा 7,500 मात्र आएको थियो भने मेरो प्रत्यक्ष भोट चाहिँ 16,500 भोट मैले ल्याएको थिएँ। तर अहिले पनि कहिलेकाहीँ साथीहरू मलाई प्रश्न गर्नुहुन्छ होइन, भूपेन्द्रलाई पार्टीले नदिए होइन, दुईपल्ट टिकट दियौँ उसले जितेन त भनेर साथीहरू भन्नुहुन्छ। मैले कसरी हारेँ भन्ने कुरा त मान्छेले बुझ्दैन। मैले कालीकोटमा उठेको काङ्ग्रेसको गढ भएको ठाउँमा उठ्या होइन, त्यहाँ उठेर म हारे होइन। काङ्ग्रेस जितिरहेको ठाउँमा म उठेर मैले हारे होइन। काङ्ग्रेस चाहिँ ठुलो पार्टी, खतरा पार्टी भएर मैले चाहिँ त्यहाँ चुनाव हारेको होइन। काङ्ग्रेस कमजोर हो म भन्दैछु। अहिले पनि तपाईँ अझै डाटा हेर्नु, 74को चुनावमा जम्मा 7,500 मात्रै, जम्मा 7,500 मात्रै समानुपातिक भोट छ पार्टीको चाहिँ, भने काङ्ग्रेसको सङ्गठनको आधार 7,500 हो। तर मेरो व्यक्तिगत भोट चाहिँ लोकप्रिय भोट मैले 16,500 भोट तपाईँको मैले प्राप्त गरेका थिएँ। तर त्यति हुँदाहुँदै पनि एमाले र माओवादी दुईवटा पार्टी मिल्या हुनाले मैले थोरै भोटले तपाईँको चुनाव हार्नु पऱ्यो 74मा। त्यसपछि तपाईँको 79को चुनावमा चाहिँ म फेरि अर्को माहौल कस्तो बनाएको थिएँ भने अब एमाले माओवादी जति पार्टी मिले पनि 79मा चाहिँ मैले जसरी पनि म सिङ्गल पनि तपाईँको जित्ने माहौल बनाएको थियो। तर 79मा के भयो फेरि मेरै भाग्य भनौँ न, फेरि कङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन भयो। पहिला एमाले र माओवादी गठबन्धन भएर मैले चुनाव हार्नु पर्यो, पछि फेरि कङ्ग्रेस र माओवादी गठबन्धन भयो, र कालीकोट चाहिँ माओवादीको भाग पऱ्यो। म हेरेँ हेरेँ, म फेरि हेर्नुहोस्, जुन माओवादीसँग मैले दुईपटक हारेँ, सङ्गठन मैले त्यहाँ अलिकति खडा बनाएको थिएँ, दुःख गरेको थिएँ। 79मा पार्टीले नै मलाई माओवादीको झोला बोक्ने बनाइदियो मलाई चाहिँ, होइन, माओवादीको भाग लगायो तपाईँको, होइन। त्यो बेला मलाई धेरै ठुलो अन्याय महसुस भएको थियो, मैले विरोध पनि गरेँ मैले चाहिँ, होइन। मलाई धेरै ठुलो पीडा पनि भएको थियो त्यो बेला। म चाहिँ आँसु पिएर त्यो बेला चाहिँ मैले आँसु पिएर, मसँग कुनै उपाय थिएन, अब गर्ने के, होइन। पार्टीले डिसिजन गर्यो। त्यसपछि मैले माओवादी जिन्दाबाद, होइन, माओवादीको हँसिया जिन्दाबाद भन्दै हिँड्नुको कुनै तपाईँको उपाय तपाईँको देखिएन। त्यो भएको हुनाले मैले त्यसरी 79को चुनावमा पनि उठ्न दिएनन्, टिकट दिएनन्, होइन। र अब अहिलेको चुनावमा खास गरी यो 82को चुनावमा चाहिँ यो पटक यदि अहिलेको यो बदलिएको भनिएको काङ्ग्रेसले मलाई टिकट दिएको भए कालीकोटमा एउटा सिट चाहिँ निश्चित थियो, काङ्ग्रेस पार्टीको एउटा सिट चाहिँ कन्फर्म लगभग सिट थियो। तर अहिलेको बदलिएको भनिएको युवा भनिएको नेतृत्वले मैले भने जति बेला शेरबहादुर देउवा पार्टीमा हुनुहुन्छ, सुशील कोइराला बुढाहरू हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, भुपेन्द्र जंग शाही टिकट पाउने, अथवा म जब भर्खरको मात्रै थिएँ 70 सालमा टिकट म पाउने, होइन भने अहिले तपाईँको यो 82सम्म त मेरो योगदान पनि बढ्यो होला पार्टीमा, मेरो लगानी पनि बढ्यो होला, मेरो पसिना पनि बढ्यो होला, ममा परिपक्वता पनि आयो होला भने अहिले चाहिँ म असक्षम भयो उहाँहरूको नजरमा, होइन। युवा आउनुपर्छ, बुढाहरू हट्नुपर्छ भने बुढा हुँदा चाहिँ म टिकट पाउने, अनि अहिले युवाहरू आउँदा चाहिँ म उहाँहरूको चाहिँ आँखाको तारो चाहिँ तपाईँको म चाहिँ बन्नुपर्ने त्यो अवस्था सिर्जना भयो। अर्को 74मा पनि मलाई लाग्छ गगन थापा विश्वप्रकाश शर्माले पनि 74मै टिकट पाउनु भयो, पहिलो टिकट 70मा, सरी 70मै उहाँले पहिलो टिकट पाउनु भएको हो। मैले पनि उहाँहरूसँगै टिकट पाएको 70मा, उहाँहरूसँगै टिकट पाएको मान्छे म, अनि उहाँहरू चाहिँ अहिले टिकट बाँड्ने ठाउँमा हुँदा उहाँहरूले चाहिँ मलाई टिकट नदिने। यसमा पनि फेरि मलाई टिकट नदिएको मलाई आपत्ति छैन, मलाई गुनासो छैन, व्यक्तिगत ढङ्गले मलाई दिनैपर्छ भन्ने पनि छैन। तर अहिले अझै पनि तपाईँले विश्लेषण तपाईँ गर्नुभयो भने कालीकोटमा अहिले पनि काङ्ग्रेस पार्टी बलियो होइन, हाम्रो सङ्गठन बलियो होइन। सङ्गठनको भोटले अहिले पनि तपाईँको चुनाव जितिँदैन थियो त्यहाँ। म आफै पनि भन्छु, मै उठेको भए पनि सङ्गठनको भोट आउने यति नै हो त्यहाँ, होइन। त्यो सङ्गठनको भोटले जितेन थियो। तर यो पटक कालीकोटका आम मान्छेको भनाइ के थियो भने भूपेन्द्रजी दुईपल्ट हार्नु भएको छ, हामीले एकपल्ट उहाँलाई सहयोग गर्नुपर्छ, यो पटक जिताउनुपर्छ, एउटा मौका चाहिँ भुपेन्द्र जंग शाहीलाई हामीले दिनुपर्छ। एक मौका भुपेन्द्र दियो भने उसले ऊप्रति सहानुभूति पनि हुन्छ, ऊप्रति नभए हाम्रो पाप लाग्छ हामीले सहयोग गर्न भने, र उसले जितेर के गर्न सक्छ, उसले कालीकोट बदल्न पनि सक्छ, त्यो उसँग एउटा हिम्मत पनि छ। त्यसैले एकपल्ट हेरौँ न त भुपेन्द्र जंग शाहीले गर्छु भनेको छ, गर्छ गर्दैन हेरौँ। सहानुभूति पनि थियो, आशा पनि थियो, हेरौँ भन्ने पनि थियो। अर्को कुरा जेन्जीहरू, देशभरिको जेन्जीहरू घन्टी सन्टी भनेर उफ्रे पनि कालीकोटका धेरै जेन्जीहरू, कालीकोटका धेरै युवाहरूको एउटै भनाइ थियो, होइन एक राउन्ड चाहिँ हामी तपाईँलाई सहयोग गर्छौँ। अहिले पुरानो पार्टी भनेर जति रिस उठे पनि कालीकोटको सन्दर्भमा भुपेन दाई एक राउन्ड चाहिँ हामी तपाईँलाई हेर्छौँ भनेर साथीहरूले मलाई भन्नुभएको थियो। त्यसैले एक किसिमको त्यो खालको माहौल पनि थियो। अब समग्र ढङ्गले जिल्लाको धेरै परिस्थिति थियो, सबै कुराहरू मैले अब अहिले भन्न पनि भएन। त्यो भएर मलाई लाग्छ स्वतः मैले पर्सनली चाहिँ तपाईँको चुनाव जित्न सक्ने अवस्था थियो। तर मलाई लाग्छ पार्टी नेतृत्वले किन हो थाहा छैन मलाई चाहिँ, कङ्ग्रेस पार्टी हारे हारोस्, काङ्ग्रेसको सिट चाहिँ घटे घटोस्, बरु एक सिट नआओस् पार्टीको, काङ्ग्रेसको झन्डा रुख हारोस्, तर भुपेन्द्र जंग शाही चाहिँ जितेर संसदमा नआओस्, भुपेन्द्र जंग शाही चाहिँ जितेर पार्टीमा चाहिँ नआओस्, होइन। हारेको भुपेन्द्र जंग शाही कुनै जिम्मेवारीमा नहुँदा, पद नहुँदा त भुपेन्द्र जंग शाही प्रश्न गर्न छोड्दैन, बोल्न छोड्दैन, आफ्नो कुरा राख्न छोड्दैन भने संसदमा जितेर आएर भुपेन्द्र जंग शाही बोल्यो भने त यो त दास हुन्न, यो त लास हुन्न, यो त हामीले भने मान्दैन भन्ने ढङ्गले हो या के ढङ्गले हो थाहा छैन है। अब उहाँहरूलाई मैले मेरो भेट पनि भएको छैन, कुरा पनि भएको छैन, त्यो ढङ्गले उहाँहरूले टिकट दिनु भएन। त्यसपछि अब धेरै ठुलो अन्याय भएको थियो। मलाई साथीहरूले चाहिँ स्वतन्त्र उठेर अगाडि बढ्नुहोस् भन्नु पनि भएको थियो, जित्न सक्ने अवस्था पनि थियो तपाईँको चाहिँ। त्यति हुँदाहुँदै पनि मैले अन्तिममा चाहिँ यत्रो वर्ष पार्टीमा लागियो, लगानी गरियो, यो पार्टीमा रगत बगाएको छ, पसिना बगाएको छ। मैले भने म 6 कक्षा पढ्दादेखि एउटा लागेको मान्छे भने म जिन्दगी चाहिँ यो पार्टीमा तपाईँको गएको छ। फेरि कस्तो भने म पार्टीमा लाग्ने भने म अरू कुनै व्यवसाय गरेर, ठेकापट्टा गरेर, अर्को काम गरेर म बसेको समय यो पार्टीमा लागेको मान्छे होइन। मेरो बुवा राजनीतिक कर्मी हुनुहुन्थ्यो, उहाँ आफै नै सदरमुकामको प्रमुख अध्यक्ष बुवा हुनुहुन्थ्यो। त्यो भएको नाताले पनि म सायद अझ बढी लागेँ होला होइन। तर कुरा कस्तो भने म आफू पनि पुरै जीवन समृद्ध गरेर एक दिन मैले कहिले परिवार भन्न, मैले कहिले आफ्नो स्वास्थ्य भनेन, मैले मेरो कहिले कहिले घर भनेन, मैले होइन 24 घन्टा म हिँड्ने हिँड्ने मान्छे हो भनौँ न। अहिले पनि म रात दिन हिँड्या हिँडै हुन्छ तपाईँको चाहिँ। अहिले पनि भर्खर पुग्दै थिएँ, यहाँ टाइम भइसकेको रहेछ भने यति धेरै दुःख गरेँ, यति धेरै मैले तपाईँको पसिना बगाएँ। अब दुःखकै कुरा गर्नुहुन्छ भने,
Maybe we don't give bread, we just give this one.
दुःखकै कुरा
Just keep bread नकाट।
गर्नुहुन्छ भने म तपाईँलाई भने यो हामीले तपाईँको लोकतान्त्रिक आन्दोलनमा त्यत्रो तपाईँको आन्दोलन गरियो,
मैले नभनिकन माइक अन नगर्नु होला है साथीहरू, मैले भनेको नि तपाईँहरूलाई, मैले नभनिकन माइक अन गर्नु नि, म तपाईँलाई सिधै तल झारिदिन्छु है।
लोकतान्त्रिक आन्दोलनमा चाहिँ
यहाँ नेताजी बोलिरहनु भएको छ, बिचमा ध्यान दिएर सुन्नु होला अनि पालो आएपछि बोल्नु होला। ल बोल्नु दाइ, बोल्नु,
लोकतान्त्रिक आन्दोलनमा चाहिँ त्यो बेला
राम्रो रहेर कुरा।
62-63को आन्दोलनको बेला तपाईँले हेर्नुभयो भने त्यो बेला म नेविसङ्घको चाहिँ प्रवक्ता भएर सबभन्दा अग्रमोर्चामा हामी हो क्या। तपाईँको हेर्नु माघ 19 गते राजाले जुन एकलौटी शासन गर्दाखेरि अहिले पनि तपाईँ हेर्नुभयो भने बागबजारमा कोही मान्छे थिएन झन्डा बोकेर के, आर्मीले गोली लिएर आउँदा सबभन्दा हामी अगाडि पुगेको हो। तपाईँको सारा मान्छे भागभाग गराएको थियो, सबभन्दा बढी चाहिँ सरकारको विरुद्धमा जुलुस, त्यो बेला राजाको विरुद्धमा जुलुस गर्ने, नारा लाउने, पुलिसको लाठी खाउने, अहिले पनि मेरो टाउकोमा लागेको चोट अझ तपाईँ ठिक भएको छैन। त्यो ढङ्गले हामीले लगायो होइन। ठिक छ, यो राजाको आन्दोलनमा त गगनजीले पनि कुटाइ खानुभयो, विश्वदाले पनि कुटाइ खानुभयो, सबैले कुटाइ खाए। तर मैले थप चाहिँ म कालीकोटको भए हुनाले माओवादी प्रभावित क्षेत्र भएको हुनाले
त्योभन्दा अगाडि त त्योभन्दा अग्र भेगमा त दाई हुनुहुन्थ्यो नि त, वीरबहादुर दाई हुनुहुन्थ्यो, वीरबहादुर बलार दाई अगाडि हुनुहुन्थ्यो, तपाईँ हामी सबै पछाडि त हो नि त्यतिखेर।
अनि अर्को
मेन त वीरबहादुर दाई अगाडि अगाडि लाग्नुहुन्थ्यो नि त्यतिखेर नि।
कुरा मैले भने माओवादी, अर्को कुरा माओवादी आन्दोलनको म कुरा गर्छु। कालीकोट त माओवादी प्रभावित हो। माओवादीले मलाई एक महिना तपाईँको चाहिँ अपहरण गरेर सङ्कटकालको बेला त्यो बन्दुकको एक महिना अपहरण गरेर खाडल खनेर खाडलमा हालेर बन्दुक तपाईँको कञ्चनमा राखेर होइन मलाई चाहिँ त्यो मुसलले तपाईँको पेलेर त्यो पीडा हामीले तपाईँको सहेको मान्छे हेर्नुहोस् त होइन। होइन, अब अहिलेको नेता साथीहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ होला पुलिसको एउटा लाठी खानु होला, कुरा त्यति हो क्या। हामी त त्यो बेलाको सङ्कटकालमा माओवादीको एक महिना अपहरण भएर जङ्गलमा राख्दाखेरि के भयो हालत भन्नुहोस् न। हाम्रो परिवारलाई के भयो होला, हाम्रो गाउँलाई के भयो होला, मलाई के भयो होला। हामी त धन्न मरिसकेको मान्छे हो, त्यो त्यहाँबाट आएको मान्छे हो नि।
पक्का हो,
भनेपछि आज यो पार्टीमा मैले भने आज यो लोकतान्त्रिक पार्टीमा हामी लडेर आएको पार्टीमा चाहिँ गगन थापालाई प्रश्न गर्न पनि नपाउने रे, आफ्नो विचार राख्न पनि नपाउने, फरक धारणा पनि राख्न नपाउने, राखेको भरमा चाहिँ गाली गरेको छ, तुच्छ शब्दमा बोलाएको छ, अराजक ढङ्गले गाली गरेको छ।
पाइन्छ पाइन्छ पाइन्छ
ए बाबा, लोकतन्त्र भनेकै फरक मतको सम्मान हो नि त, फरक विचारको सम्मान हो नि।
एकदम।
यहाँ त फरक मतलाई निषेध गर्ने, के बोल्यो भने चाहिँ आव मुखमा चाहिँ पट्टै लाउन खोज्ने, तपाईँ धम्की दिने, साइबर सेना तपाईँको प्रयोग गरेको छ पार्टीमा। कस्तो खालको लोकतन्त्र हो यो होइन? गगनजी आफैले, मैले अहिले भने गगनजी आफैले राजसभाको अधिवेशनमा गएर के भन्नुभयो, दुईवटा कुरा गर्नुभयो। एउटा कुरो उहाँले के भन्नुभयो होइन, नेतालाई भगवान नमान्नुहोस् भन्नुभयो, अर्को कुरा प्रश्न गर्नुहोस् भन्नुभयो। अनि उहाँको पार्टीमा चाहिँ उहाँलाई हामीले भगवान मान्नुपर्ने, अरूको पार्टीमा चाहिँ भगवान नमान्नु भन्नुपर्ने, अनि उहाँको पार्टीमा हामीले भगवान मान्नुपर्ने, उहाँको भजन गाउनुपर्ने, उहाँको चाकरी गर्नुपर्ने।
होइन होइन,
मबाट यो सम्भव छैन। मलाई हेर्नुहोस्, मैले भने मलाई ठिक छ, बढी भयो सांसद टिकट फेरि नदिने होला, मलाई सांसद बन्ने मन्त्री बन्ने अब लोभ पनि छैन हेर्नुहोस् होइन, ठिक उहाँले आफ्नो ढङ्गले गर्नु होला। होइन भने लोकतान्त्रिक पार्टीमा कोही भगवान छ त यहाँ, उहाँ आफै नमान्ने भन्नुहुन्छ, प्रश्न गर्न पाइन्छ। त्यसैले मैले भने म प्रश्न गर्ने हो, लोकतन्त्रमा प्रश्न मर्यो भने त लोकतन्त्र रहेन नि त। नेतृत्वले भने त प्रश्नलाई सोध्न सक्नु पर्यो, आलोचनालाई सुन्न सक्नु पर्यो। हामीले गाली त गरेको छैन नि। मैले गगन थापाले व्यक्तिगत गाली गरेको छु, मैले गगन थापा चोर भनेको छु, भनेको छैन नि त।
ठिक छ, छैन छैन,
मैले त राजनीतिक कुरा गरेको छु। उहाँको एजेन्डासँग मेरो असहमति भयो, मलाई ठिक लागेन, त्यो त मान्न पाएँ नि त होइन।
राम्रो। ल हस् हस् दाइ, हजुरको कुरा गुनासोहरू हामीले पनि सुन्ने मौका पाएँ दाजु, हजुरको गुनासो पनि हामीले सुन्यौँ, अब हाम्रो गुनासो नि सुन्नुभयो, धेरै राम्रो कुरा हो।
त्यसैले अहिले हामीले भनेको सुन्नुहोस्, अहिले सानो कुरा, अलिकति सानो कुरा सुन्नुहोस्, अहिले एकछिन एकैछिन म पहिला भन्छु, एक मिनट भन्नु, एक मिनट भन्छु।
हजुर अझै बाँकी छ? हस् हस् हस्।
त्यसैले मैले भने कि मेरो कुरा चाहिँ पार्टीलाई सहमतिमा लैजाउँ, एकतामा लैजाउँ होइन। पार्टीमा चारतिर फर्किएका मान्छेले एकातिर लैजानु पर्यो। लोकतन्त्रको सुन्दरता भनेकै कुरा के हो भने त्यहाँ फरक विचारलाई सम्मान गर्ने भन्ने कुरा हो नि त होइन। हामीले फरक विचारलाई सम्मानै गरेनौँ, अरूको कुरा सुन्नै चाहेनौँ भने त लोकतन्त्रै भएन। लोकतन्त्रको मूल मान्यता भनेको मैले मेरो सोच जस्तो तपाईँहरूको सोच नहुन सक्छ, मेरो विचार जस्तो तपाईँहरूको विचार नहुन सक्छ, हामी फरक हुन सक्छौँ, तर फरक कुरालाई पनि हामीले स्वीकार्नुपर्छ। ठिक छ, भोलि के कुरा राइट हुन्छ, के कुरा गल्ती हुन्छ होइन, भोलि के कुरा निर्णय होला, एउटा कुरा त्यो कुरा मान्नु पर्ला। अर्को मलाई सबभन्दा बढी यहाँनिर मलाई अलिक चित्त नबुझेको कुरा के हो भने जुन यो क्रियाशीलको जुन यो कुरा छ, ठिक छ, क्रियाशील हामीले 15औं महाधिवेशनमा गगनजी महामन्त्री हुँदा उहाँले नि के भन्नुभयो भने 15औं महाधिवेशनको लागि तपाईँहरू नवीकरण गर्नुहोस्, तपाईँ पार्टीको शुल्क तिर्नुहोस् भनेर उहाँले भन्नुभयो। हामीले नवीकरण गऱ्यौँ, त्यो भनेको अद्यावधिक हामीले गऱ्यौँ, हामीले त्यसको पैसा पनि तिर्यौँ, त्यसको हामीले शुल्क पनि हामीले तिर्यौँ। हामीले त 15औं महाधिवेशनको लागि त हामीले शुल्क तिरिसकेका छौँ नि त। अहिले आएर फेरि अब तिमीहरूले अद्यावधिक गरेनौ भने तिमीहरूको सदस्यता खारेज हुन्छ, तिमीहरूलाई पार्टीले चिन्दैन, तिमीहरूलाई चाहिँ हामी चिन्दैनौँ, तिमीहरू पार्टीको सदस्य भएनौ, तिमीहरू पार्टीबाट निस्कियौ, महाधिवेशनमा भाग लिन पाउँदैनौ भन्ने खालको जुन धम्की जुन छ यो लोकतान्त्रिक पार्टीमा चाहिँ फरक मत राखेकै आधारमा चाहिँ पार्टीको सदस्य हुन पाइँदैन त। उहाँले के भन्नु पर्यो बरु भने होइन होइन तपाईँहरूले बुझ्नु भएन, अद्यावधिक गर्नु साथीहरू, मैले भनेको मान्नुहोस्, पार्टीको कुरा मान्नुहोस् भनेर भन्ने पो होला त। तर एउटा लोकतान्त्रिक पार्टीमा फरक मत राखेको भरमा, हामीले फरक विचार राखेकै भरमा, ल मानौँ उहाँले भनेकै विचार ठिक होला रे एक हिसाबमा, ल हामीले भनेको विचार ठिक नहोला रे, तर पनि त लोकतान्त्रिक पार्टीको नेताले होइन, तिमीहरूले चाहिँ मेरो भनाइ मान्नमा तिमीहरूको सदस्य खारेज भयो, पार्टीमा बस्न पाइँदैन भन्न मिल्छ? मिल्दैन नि त। यसमा त्यसरी मेरो गम्भीर आपत्ति हो।
मिल्दैन।
यो पार्टीमा हाम्रो पनि लगानी भएको छ, हाम्रो पनि पसिना बगाएको छ, हाम्रो पनि रगत बगाएको छ। कसैले धम्की दिएर चाहिँ पार्टीबाट चाहिँ भगाउने कुरा मानिँदैन। हेर्नुहोस्, र मेरो व्यक्तिगत कुरा भने म विचारको राजनीति, म एजेन्डाको राजनीति गर्ने मान्छे हो। म पदको लागि, स्वार्थको लागि कसैको चाकरी गरेर दास भएर लास भएर कुनै नेता बन्नु छैन। स्वाभिमान सबभन्दा ठुलो कुरा हो, आत्मसम्मान ठुलो कुरा हो, एउटा विचार सिद्धान्त ठुलो कुरा हो, त्यसमा प्रतिबद्ध भएर लाग्ने हो।
अनि जस्तो अब हजुरले लास र दास हुन्न भन्नुभयो र अनि गगन थापाले लास र दास होइन भनेपछि त्यहाँ तपाईँहरू दुइटाको राजनीतिक उद्देश्य त एउटै रहेछ नि, कहाँनिर भिन्नता छ र? खासै भिन्नता देखिनँ त मैले।
अनि बुझेँ त, उहाँको पार्टीमा चाहिँ लास र दास हुनु भएन, तर चाहिँ
शब्द पनि सुन्नु न, शब्द पनि सुन्नु न दाजु, हजुर शब्द पनि एउटै भयो, भाव पनि एउटै भयो, अर्थ पनि एउटै भयो, अनि समकक्षीय सँगैका साथी पनि हुनुभयो, अनि फरक चाहिँ कहाँनिर हामीले फेला पार्ने ल भनिदिनु नि त्यसो भए।
व्यवहारमा फरक भयो नि, व्यवहारमा फरक भयो। लास र दास चाहिँ हुनु भएन भन्ने, लास र दास नभएकोलाई पार्टीबाट निकाल्छु भन्यो भने त कहाँबाट हुन्छ त नि?
अनि हजुरहरूले अद्यावधि गरिसक्नु भएको रहेछ, अनि अद्यावधि गराउने कुरा त पाइन्छ भनेर भनिरहेको जस्तो लाग्छ, कहाँनिर बन्द गरे र नि, झन् ओपन गरे जस्तो लाग्छ।
अनि उहाँले त भाग लिन पाइन्न भन्नु, अनि उहाँले त भाग लिन पाइन्न भनिसक्नुभयो।
त्यो फोटो सोटो नम्बर दिने कुरा त होला नि अपडेट, त्यति मात्रै जस्तो लाग्छ मलाई त, अरू त खास त्यस्तो धेरै केही त्यो थिएन होला। त्यो कुरा पनि हजुरको अब्जेक्सन हो र? फोटो राख्ने, आफ्नो मोबाइल नम्बर राख्ने, इमेलहरू राख्ने?
त्यो ठिक छ, त्यो बुझे ठिक, तपाईँलाई डिजिटल गर्ने, अध्याय गर्ने तपाईँ त्यो गरिराख्नुहोस्, त्यसमा पनि आपत्ति छैन। तर मैले भने कि हामीले पहिल्यै जे कुरा 15औं महाधिवेशनको लागि हामीले भरिसकेका छौँ, पैसा तिरिसकेका छौँ, त्यो कुरामा चाहिँ तिमीहरूको चाहिँ सदस्यता खारेज भयो, पार्टी अधिवेशनमा भाग लिन पाइँदैन भनेर भनिन्छ भने त्यो मान्ने हुँदैन हामीलाई।
हजुर। ए हस्, ल अब म अलिकति साथीहरूले जिज्ञासा राख्नुहुन्छ जस्तो लागिरहेको, यहाँ धेरै साथीहरू जोडिसक्नु भएको तलतिर। मैले साथीहरूको लागि फोरम ओपन गरौँ कि नगरौँ?
अनि एउटा कुरा होइन, तपाईँले एउटा कुरा म सुन्नु, एउटा कुरा चाहिँ म भनिहाल्छु है। म मेरो विचारसँग साथीहरू असहमत हुन पाउनुहुन्छ नम्बर 1, मेरो विचार साथीहरूले मन नपराउन पाउनुहुन्छ नम्बर 2, मेरो विचारको साथीहरूले विरोध गर्न पाउनुहुन्छ नम्बर 3, तर अराजक भाषामा, अराजक शैलीमा तुच्छ शब्द प्रयोग गरेर भन्ने कुरासँग मेरो स्वीकार्य छैन। साइबर सेना प्रयोग गरेर गर्ने धम्कीसँग, आफ्नै पार्टीभित्र दिने धम्कीसँग चाहिँ म त्यो पक्षमा छैन है।
त्यो कसैले त्यस्तो भन्यो भने म त्यसलाई तुरुन्त तल झारिदिइहाल्छु, यहाँ फोरममै राख्दिनँ मैले, हजुर ढुक्क हुनु त्यसको लागि।
जस्तो अर्को कुरा आम, यसमा फेरि एउटा कुरा फेरि आम जनताले सानो कुरा सुन्नु, एकैछिन, आम जनताले एकैछिन सानो कुरा,
अब तपाईँ सुन्नु न, हजुरले सुन्नु न, सुन्नु न, हजुर मात्र होइन, यो कार्यक्रममा मुख्यमन्त्रीदेखि हस्
सानो कुरा, आम जनताले मलाई गाली गर्छन् भने जस्तो सुकै गाली गरून्, त्यसको म प्रतिकार गर्दैन। तर पार्टीको सदस्य भएर पार्टीको जिम्मेवारी बसेर तुच्छ शब्द जथाभावी बोल्नेहरूको कुरा चाहिँ म त्यस्तो कुरालाई चाहिँ मैले मेरो लागि स्वीकार्य हुँदैन।
होइन, एकदम त्यो कुरामा हामी सहमत नि। कहाँ तपाईँ हामी सबै एउटै छातामुनि एउटै झन्डामुनि बसेर अर्को एकलाई गाली गर्ने कुरा हुँदै हुँदैन। राजनीतिक सङ्घर्ष हुन्छ, सङ्गठनिक सङ्घर्ष हुन्छ, आर्थिक र सामाजिक मुद्दामा हाम्रो बहस हुन्छ होइन।
मैले एक दुईजना तल भाइहरूले, एक दुईजना भाइहरूले तल मैले सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यस्तो एक दुईजना फन्टुस केटाहरू होइन, हेर्ने कुरा सुन्नुहोस्, त्यो होइन सुन्नुहोस् एकछिन, तपाईँलाई एउटा कुरा भन्छु म भन्छु सुन्नु, एकजनाले के लेखेछ के अरे भुपेन्द्र शाही दास नै हो भने मैले यो यस्ता खालका अराजकहरू, अनुशासनहरू, यस्ता भेडाहरू, हनुमानहरू, यो सुन्नु सुन्नु जुत्ता तलुवा चाट्नेहरूको म कुरा सुन्दैन।
त्यो भाइहरू कुरा तलतिर कुरा नहेर्नुहोस्, तलतिर हेर्नुभयो भने त्यो सुन्नु न, यो ब्रोड सुन्नु न, यो अन्तर्राष्ट्रिय सुन्नु सुन्नु, यो यस्तो हुन्छ क्या सर, सुन्नु सुन्नु लाइभ सुन्नु न, यो लाइभ एकछिन सुन्नु न, हजुरले कमेन्ट हेरेर त कहाँ हुन्छ त?
यिनीहरूले भनेर के भनिहाल्छ।
कमेन्टमा अब यो अन्तर्राष्ट्रिय रूपमा अहिले ब्रोडकास्टिङ भइरहेको छ, माथि चाहिँ तपाईँको 110जनाले सुनिरहनु भएको छ, तल हाम्रा मन्त्रीज्यू सांसदज्यूहरू हुनुहुन्छ, अनसिनमा हुनुहुन्छ, 150जना हुनुहुन्छ, 400-500जनाले सुनिरहेको कार्यक्रम छ। म कार्यक्रम सञ्चालक हो, मेरो नाम दीपक डल्लाकोटी हो, मेरो घर चाहिँ ललितपुर हो, अहिले म अस्ट्रेलियाबाट यो कार्यक्रम चलाइरहेको छु। भनिहालेँ मैले 5 महिना र 11 दिन भयो, हरेक दिन हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ होइन।
ठिक छ, ठिक, तपाईँले राम्रो गर्नुभएको छ, तपाईँ ठिक छ भनिसकेँ मैले। हो
त्यही भएर तपाईँहरूलाई जोड्नुको कारण के हो भने तपाईँहरूको गुनासो नि हामीले सुन्ने, हाम्रा गुनासो तपाईँले सुन्ने, अनि जनताको हामी जनतासँग जोडिएर सेवा गर्ने कुरा त हो नि, होइन र दाजु?
हो, ठिक छ, ठिक तपाईँको कुरा ठिक छ,
अनि मैले वीरबहादुर दाईसँग कुरा गरिरहेको छु, अहिले भर्खर पनि मैले हाम्रो चाहिँ पूर्णबहादुर दाईसँग भर्खरै कुरा भइरहेको छ। अब दाई पनि आउँछु भनिरहनु भएको छ, समय नमिलेर भन्नुभएको छ। त्यो तपाईँ हामी समय मिलेर बनाउने कुरा हो नि त, देश बनाउने पार्टी बनाउने कुरा तपाईँ र हाम्रोमा योगदानमा कहाँ फरक हुन्छ र दाई? होइन, त्यो फरकै हुन्न नि।
ठिक छ, तपाईँको कुरा ठिक छ।
तपाईँले हिजो सङ्घर्ष गर्नुभयो, तपाईँले भन्नुभयो नि हामी लड्यौँ भन्नु, त्योभन्दा अगाडि सबभन्दा फ्रन्ट लाइनमा लड्ने त वीरबहादुर बलाएर होला नि त, लड्ने त सबभन्दा फ्रन्ट लाइनमा। त्यसपछि हामी थियौँ मलाई पछाडि।
उहाँ त हामीभन्दा सिनियर दाइ हो होइन, वीरबहादुर दाइ सिनियर हो, हामीभन्दा सिनियर हो नि दाइ त।
अनि जब
दाइ त 46 सालको आन्दोलन लड्नु भयो उहाँहरू।
वीरबहादुर सुन्नु न, जब चाहिँ तपाईँको वीरबहादुर बलाएर अगाडि लाग्नु थियो, हामी पछि पछि लाग्थ्यौँ, त्यो त हामीलाई याद छ नि।
त्यसरी कहाँ हामी त सबै बाइपास गरेर कार्यक्रम सञ्चालन गर्छु र मैले त्यस्तो गर्नै मिल्दैन नि। अब मात्र कुरा के हो भने साथीहरूले जिज्ञासा राख्छु भनेपछि उहाँहरूलाई नि समय त मैले दिन्छु, तर साथीहरूलाई मेरो पहिले अनुरोध छ होइन, तपाईँहरूले सबै भाषामा आफ्नो जिज्ञासा राख्नु, राजनीतिक, साङ्गठनिक, सामाजिक, आर्थिक क्रान्तिका मुद्दाहरू छन् भनेर राख्नु होला।
ठिक छ, ठिक
व्यक्ति रूपमा गएर के फाइदा हुन्छ र? कोही व्यक्तिलाई व्यक्ति रूपमा भनेर कसैले मन सन्तोष गर्नु छैन, तपाईँ फोन गर्नु, सिधै कुरा गर्नुहोस्, लाइभमा आएर त्यसरी भन्नुपर्ने कुरा पनि छैन साथीहरू।
हो।
ल प्रश्न रूपमा मैले भनिसकेको छु। ल खेम भाइ, तपाईँ अहिले प्रश्न सोध्छु भन्नुभएको छ, तपाईँ आफ्नो प्रश्न राख्नु होला, परिचय पनि दिनु होला खेम भाइ।
ल नमस्ते, जय नेपाल। Thank you उदारवाद दाई, thank you के अरे भूपेन्द्र दाई। म खेमराज थापा कर्णाली प्रदेशदेखि हो। म दाईको यो एकदम आत्मीय भाइ पनि हो होइन। तपाईँको प्रदेश सभापति लड्ने बेलामा दाईको झोला बोकेर हिँडे पनि मान्छे हो। अहिले पछिल्लो चरणमा अलिकति फरक धारणाबाट हिँडिरहेको छु दाई। म मेरो प्रश्न भने साइबर सेना भनेको कसलाई भन्ने होइन, एउटा दाईभन्दा अलिकति फरक विचार राख्ने पात्रलाई नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यहरू ल शुभचिन्तकलाई कसरी तपाईँले साइबर सेनाको हिसाबमा लिनुभएको छ, यो कुरा प्रश्न पारिदिनु। अर्को कुरा, पार्टी एकता भने के हो, कोसँग गर्ने एकता र किन र के का लागि एकता गर्ने? क्रियाशील सदस्य गर्न के कसले रोकेको छ दाइ होइन, र किन नगर्ने? र अर्को कुरा, पार्टीभित्र यदि नेपाली कङ्ग्रेसभित्र राजनीति गर्न चाहनुहुन्छ भने नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य अध्यापक गर्नुको विकल्पै छैन दाइ। तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, त्यो पूर्णबहादुर खड्काले पनि गर्नुपर्छ र त्यो शेखर कोइरालाले पनि गर्नुपर्छ। र अर्को कुरा, ल ठिक छ नि त, ल गगन थापा पछिल्लो चरणमा अस्ति भर्खरै चितवनमा राजसभाको महाधिवेशनमा गगन थापाको भाषणले नेपालीको सम्पूर्ण नेपाली राजनीतिक र नेपाली जगत हल्लिएको बेलामा नेपाली कङ्ग्रेसको इतर समूह भन्ने पक्षले गगन थापाको विरोध गर्यो, किन, के का लागि? के नेपाली कङ्ग्रेस यही तरिकाले अगाडि बढ्यो भने नेपाली कङ्ग्रेस तपाईँको राम्रो बन्छ? म आज दाइ मेरो नेता दीपक दाइ भूपेन्द्र शाही भन्ने मेरो नेता हुनुहुन्छ। म अराजक ढङ्गले हुनु के अरे मेरो दाइ हुनुहुन्छ, नेता हुनुहुन्छ, जो दाइले टिकट नपाउँदै गर्दा मैले सामाजिक सञ्जाल स्ट्याटसबाट भूपेन्द्र दाइलाई अन्याय भयो भनेर लेख्ने कुनै बेला।
ठिक छ, आफ्नो कुरा राख्नु न। ल दाइ, कुरा त्यही हो, हजुरले आफ्नो कुरा राख्दा हुन्छ, उहाँको नेट गयो जस्तो दाइ।
होइन, खेमजीले एकदम राम्रो कुरा गर्नुभयो, जस्तो मेरो कुरासँग पुरै असहमति जनाउनु भयो, तर ठिक लाग्यो कि उहाँको भाषा शैली ठिक छ। हो, लोकतन्त्रमा म के भन्छु भने मेरो विचारसँग उहाँले जुन फरक कुरा राख्नुभयो नि, यो मैले स्वीकार्ने हो कि लोकतन्त्र भने यो हो, म त्यो मान्छु। मेरो विचारसँग खेमजीले पुरै असहमति राख्नुभयो, पुरै फरक विचार राख्नुभयो, म एकदमै सम्मान गर्छु कि खेमजीलाई। खेमजीलाई म गाली गर्दैन के, कुरो बुझ्नुभयो नि त। होइन कि लोकतन्त्र भनेकै हरेक व्यक्तिको फरक विचार हुनसक्छ, त्यसलाई सम्मान गर्ने भन्ने हो। त्यसैले उहाँले जे कुरा भन्यो त्यसलाई म सम्मान छ। मेरो आपत्ति भनेको जथाभावी चाहिने नचाहिने कुरा बोल्ने कुरामा हो होइन। उहाँले भने जस्तै मुख्य उहाँले जुन सदस्यता कुरा गर्नुभयो, पार्टीको निर्णय नमान्ने भन्ने होइन। र अर्को कुरा, मैले फेरि गगन थापाजीलाई सभापति मान्दिनँ भन्ने मेरो कुरा होइन। अनि हिजो नमाने हो, हिजो उहाँ हुनुहुन्न भने हो, तर अहिले निर्वाचन आयोगले र अदालतले गगन थापालाई नै सभापति भनिसकेपछि मैले चाहिँ मान्दिनँ भनेको छैन। सभापति गगन थापा नै हो, तर सभापति मान्ने पो हो त, राजा त मान्न सकिँदैन नि त, सभापति पो मान्ने होला त, मालिक त मान्न सकिँदैन हेर्नुहोस् होइन। त्यसैले सभापति नमान्ने भन्ने कुरा होइन। अर्को कुरा चाहिँ जुन त्यो के अरे अद्यावधिको मैले कुरा छ, अद्यावधिकमा हाम्रो विरोध चाहिँ डिजिटलको विरोध गरे होइन, प्रविधिको हामीले विरोध गरे होइन। तर कस्तो भने अधिवेशनमा जानको लागि त सहमति पनि त चाहियो त पार्टीमा त होइन। सहमतिमा नगर्ने, मेरै गोरुको 12 टक्का भन्ने, मैले भने मात्रै हुनुपर्छ भन्ने, अर्को पक्षको कुरै नसुन्ने होइन, फरक मत राख्नेहरूलाई चाहिँ खालि मान्दै मान्दैन भन्ने, यो ढङ्गले चाहिँ पार्टीमा जानु हुँदैन भन्ने कुरा हो। र यहाँनिर ठ्याक्कै बुझ्नुपर्ने कुरा के भने 15औँ महाधिवेशनको लागि हामीले पहिला नै गगनजीले नै भनेर, महामन्त्री हुँदा उहाँले नै भनेर हामीले अद्यावधि गरिसकेका छौँ, हामीले पैसा तिरिसकेका छौँ। अनि हामीले अद्यावधि गरिसकेको मान्छे, पैसा तिरिसकेको मान्छेलाई चाहिँ भाग लिन दिन पाइन्नौँ भनेर भन्ने कुरा चाहिँ गलत छ। यसमा के गर्न सकिन्छ भने सहमतिको लागि जसले अहिले अद्यावधि गरेर फोटो हाल्ने जुन चलिरहेको छ फेसन, त्यो हालिराखे पनि भयो, त्यसमा पनि हाम्रो आपत्ति भएन, को कोलाई हाल्न मन छ हाल्ने। तर हामी जो जसले 15औँ महाधिवेशनको लागि पैसा तिरेर नवीकरण गरिसकेका छौँ, हामीलाई 15औँ महाधिवेशनमा भाग लिन दिनु पर्यो, अधिवेशनमा भाग लिन दिनु पर्यो, काङ्ग्रेस हुन दिनु पर्यो, प्रक्रियामा सहभागी हुन दिनु पर्यो, गगन थापाजीकै कमिटीसँग चुनाव लड्न हामीलाई दिनु पर्यो। हामीलाई निषेध गरेर पार्टीबाट निकालेर त्यही न्यु खोजेर एउटा चाहिँ पहिला नै भर्या हुनाले हामी मान्दैनौँ भन्ने न्यु खोजेर चाहिँ पार्टीबाट निकाल्ने र पार्टी चाहिँ विभाजन गर्ने षड्यन्त्र गर्नु भएन भन्ने मात्रै हाम्रो कुरा हो।
एकदम ठिक छ। अब त्यसमा एउटा प्रश्न, हजुरले कति सालमा रिन्यू गर्नुभएको थियो? 2081 सालमा रिन्यू गर्नुभएको हो?
हो होइन, अस्ति त्यो पुसमा भन्नु न, पुसभन्दा अगाडि।
ए 2021 सालमा रिन्यू गर्नुभएको कुरा। अनि विधानले त हरेक वर्ष रिन्यू गर्छ, रिन्यू गर्नुपर्छ भन्छ होइन र? नेपाली कांग्रेसको विधान 2017को संशोधित सहितको 10ले।
हरेक वर्ष गर्नुपर्छ भने भए त यो अधिवेशन भएको कतिखेर गगनजीले नै गर्नु भएको थिएन त रिनु, उहाँ के हुन्छ त्यसो भए?
अनि उहाँ त वडामा जानुभएको छ त, अस्ति वडामा गएर रिन्यू गर्नुभएको थियो त उहाँले फोटोसहित हालेर।
त्यो त अधिवेशनका लागि 15 हरेक वर्ष होइन, तपाईँ यसो ठिक हो होइन, तपाईँको प्रश्न ठिक छ। तपाईँले भनेको कस्तो भने हरेक वर्ष रिन्यू गर्ने हो, तर यो 15औं महाधिवेशनको लागि भनेर अन्तिम पटक रिन्यू भइसक्यो। 15औं महाधिवेशनको लागि 15औं महाधिवेशन सम्पन्न भएपछि फेरि रिन्यू गर्नु पर्ला, तपाईँले वर्ष वर्षै गर्नु पर्ला, त्यो कुरा ठिक हो तपाईँको। तर अहिले 15औं महाधिवेशनको लागि रिन्यू भएको कुरा त्यो फेरि मिल्दैन। एक अर्को तपाईँले जे कुरा गरेको एकदम राम्रो कुरा गर्नुभयो कि तपाईँले भने जस्तै तपाईँले जे कुरा भन्नुभयो पार्टीले गगनजीले तपाईँले भनेको कुरा होइन, हरेक वर्ष रिन्यू गर्नुपर्छ, तपाईँहरूले गरेको अघिल्लो वर्ष हो, यो पटक नयाँ गर्नु भने भए पनि तर्क मिल्थ्यो कि उहाँको कुरा गर्ने भए गर्नुहोस्, नगरे तपाईँलाई पार्टीबाट निकालिदिन्छु भनेपछि त को दास छ त यहाँ?
होइन, लिखित रूपमा सुन्नु न, लिखित रूपमा अनडकुमेन्टमा त्यस्तो आएको छ र हजुरले भने जस्तो आएको छ र?
कुरा त्यो हो,
अनडकुमेन्टमा त्यस्तो छैन त। त्यो मौखिक रूपमा भनेको कुरालाई र लिखित रूपमा भने त फरक पर्ला नि त।
त्यो त हो। अब फेरि पार्टी सभापतिले भनेको कुरा त विश्वास गर्नै पर्यो नि त। तपाईँले भने अब गगनजीले
पार्टी सभापतिले भनेर त्यो पार्टी सभापति हामी प्रतिस्पर्धा गर्छौँ, हामी पार्टी सभापति हुन चाहन्छौँ भनेर हामी लडिरहेछौँ भने पार्टी सभापति बोलेको कुरा किन अनडकुमेन्टमा आयो भने पो फाइट गर्ने होला त, कानुनी रूपमा, राजनीतिक रूपमा, सङ्गठनिक रूपमा। मौखिक रूपमा गगन थापाले के भन्यो भने गलत कुरा भन्यो भने गगन थापा आफै चाहिँ फन्टुस हुन्छन्, आफै आफ्नो नाम काट्छन् त, आफ्नो इज्जत आफै गुमाउँछन् त। उनले बोलेको कुरा किन हामी त्यति चासो लिनु पर्यो? अनडकुमेन्टमा कार्यकर्ताहरूलाई निर्देशन गएको छ, पेपरमा गएको छ भने ल यसरी निर्देशन आएको छ भने चाहिँ गलत भयो, हामी त्यसको लागि आवाज उठाउन तपाईँ हामी सँगै एकै ठाउँमा उभिनु पर्छ। त्यो भोलि अर्को साथीलाई नै अन्याय हुनसक्छ। अनि अर्को कुरा तपाईँलाई मैले भन्न चाहेँ, 15 महाधिवेशनलाई भनेर हजुरले रिन्यू गर्नुभएको सदस्यता मैले गरेर रिन्यू चाहिँ विशेष महाधिवेशनपछि त्यो अटोमेटिक काटिसक्यो त। विशेष महाधिवेशन सम्पन्न भएपछि त्यो 15 महाधिवेशन एकैचोटि आइसक्यो त। फेरि विशेष महाधिवेशन अर्को गर्छु भनेर आइसकेपछि 15 महाधिवेशनलाई कट गरेर विशेष महाधिवेशन आइसकेपछि त विशेष महाधिवेशनले गरेको निर्णय होला नि त फेरि यो, कि त्यो पनि होइन?
यसो होइन, यसो विशेष महाधिवेशन भएपछि 15औं महाधिवेशनै नगर्ने हो भने त तपाईँले भने जस्तो भयो। अब विशेष महाधिवेशन भयो, 15औं महाधिवेशन खारेज भयो, यही हो नेतृत्व, अब अधिवेशन चाहिन्न भन्ने हो भने तपाईँले भने जस्तो भयो। तर त्यो होइन, त्यो कुरा त उहाँहरू अहिले गगनजीले पनि भन्नु भएको छ 15औं महाधिवेशन गर्ने हो भन्ने कुरा छ। त्यो भएर 15औं महाधिवेशनको लागि त्यो। अब यसमा अर्को कुरा फेरि अर्को फेरि कुरा के हो भने यो अद्यावधिक गर्ने कि नगर्ने भन्दा यो मेन राजनीतिक कुरा हो। यो चाहिँ तपाईँको प्राविधिक कुरा भन्दा, डिजिटलको कुरा भन्दा पनि राजनीतिक सहमतिमा गरौँ होइन। यही कुरा पनि तपाईँ अथवा ल ठिक छ तपाईँहरूले भनेको माने, म कन्भिन्स पनि होला, अद्यावधि खराब न राम्रै होला, मैले माने ल तपाईँहरूले भने, तर यही कुरा पनि त सहमतिमा गर्न सकिन्छ नि। यही पनि धम्की दिएर गर्नेमा गर पार्टीबाट निकाल्छु किन भन्नु पर्यो? यही कुरा पनि शेखर कोइरालालाई बोलाएर, पूर्ण खड्कालाई बोलाएर, हामीलाई बोलाएर यसरी जाउँ भनेर भन्न सकिन्छ नि त, सहमति गर्न सकिन्छ नि त।
यस्तो हो नि त दाजु, सुन्नु न, शेखर कोइरालाले भन्ने, पूर्णबहादुर खड्काले भन्ने उमेरले भर पर्छ। तपाईँले बोल्दा, गगनले बोल्दा जोस हुन्छ, जाँगर हुन्छ, ऊर्जा हुन्छ, देशको लागि केही गरौँ भने तपाईँ कति जोस छ अहिले? गगन थापा त्यही जोस छ। अब उनीहरू चाहिँ 70 वर्ष काटे बुढा होइनन् गगन थापा भने, तपाईँ हामी जस्तै युवा हो। अनि अलिअलि जोसमा बोल्यो भनेर तपाईँ हामी त सँगै हिँड्ने, कुद्ने, दौडिने, सँगै एउटै लडाइँमा एउटै नेपालको गरिबी र विकासको लागि लडे होइन तपाईँ हामी सबैले। अनि गगन थापाले चाहिँ बुढापाकाले बोले जस्तो, देउबाले बोले जस्तो, पूर्णबहादुरले बोले जस्तो ल बाबु यसो गर भनेर भनेन भनेर त्यो चाहिँ त्यो ठुलो इस्यु बनाउनु त हजुरलाई पनि नोक्सान होला नि त भोलि भविष्यमा राजनीतिक रूपमा।
यसो हो, अब यस्तो हो, तपाईँले भने जस्तो कस्तो भने ठिक छ, बुढा भएर अब 70 वर्ष भयो, बुढा भएर सबै हटाइदिने हो भने त गगनजी पनि त कहाँ युवा हुनुहुन्छ, उहाँ पनि त 50 वर्ष पुगिहाल्नु भयो हेर्नुहोस्। अब 37 वर्षको प्रधानमन्त्री देशमा, अब 25 वर्षका सबै सांसद छन्, 26 वर्षका सबै मन्त्री छन्। त्यसो गगनजी पनि त बुढो हुनुभयो भने 50 हुनुभयो, उहाँले छोडिदियो भइहाल्यो नि त, अरू छैन पार्टीमा चाहिँ।
छोड्ने होइन भने कहाँ छोड्नु नि?
हामीसँग बालेन उमेरको, हामीसँग बालेन उमेरको मान्छे होइन, युवा छन् नि त अरू।
देउबा दाइले छोड्नु भनेर सुन्नु न, देउबा दाइले मलाई सुने एकछिन, देउबा दाइले चाहिँ मलाई संसदीय दल नेता छोड्नु भनेर देउबा दाइले के भन्नुभयो भने, हामीले पनि सुनेको रेकर्डमा नि आएको थियो, लडेर ल्याएको मैले पार्टी सभापति, लडेर ल्याएको मैले संसदीय दलको नेता, तिमीहरू लड अनि लैजाऊ भने हो। अनि गगन थापाले लडेर ल्याए, अब त्यो गगन थापाले फेरि हामी लडेर लिउँ न, किन गगन थापा त लडाइँ गर्नु पर्ने? हामी आफ्नो मुद्दा, आफ्नो सङ्गठनीय अधिकार बलियो बनाऊँ। गगन थापालाई यो 15 महाधिवेशनपछि एक वर्षपछि फेरि 40% साथीहरूले म चाहिँ के अरे लिखित गरेर गगन थापालाई विशेष महाधिवेशन ल्याएर पनि हटाउन सकिन्छ, त्यो पनि हाम्रो अधिकार छँदैछ।
कसरी
एकै वर्षमा सबै थोक सकेर गगन थापाले लाने त होइन चन्द्रमामा।
तपाईँ हामी किन यसरी चाहिँ धेरै दुविधापूर्ण कुरा भइरहेको छ? के गगन थापाले भोलि पार्टी सभापति 15 महाधिवेशनबाट भइसकेपछि असोजबाट भइसके एक वर्षभित्र फेरि विशेष महाधिवेशन माग भयो भने उसले त्यसको फेस गर्नुपर्छ पर्दैन? पर्छ होला। त्यसलाई पनि उसलाई पनि त त्यो नियम लागू हुन्छ होला नि। अहिले सूर्य के अरे देउवा दाइलाई मात्र लागू भएको त होइन होला।
तपाईँको कुरा ठिक छ,
ल बताइदिनुहोस् यो कुरा।
त्यही त बुझेँ, तपाईँको कुरा ठिक छ, तपाईँको कुरा ठिक छ। बुढा भएकै आधारमा छोड्नुपर्ने हो भने, 70 वर्ष भएकाले छोड्नुपर्ने हो भने गगनजी पनि भर्खरको दुधे बालक युवा हुनुहुन्न, उहाँ पनि अहिले 25-30 वर्षको होइन, उहाँ पनि 50 वर्ष पुग्नुभयो। काङ्ग्रेस पार्टीमा उहाँभन्दा तलका नयाँ पुस्ता धेरै आइसकेका छन्, उनीहरूको पनि क्षमता छ। 35-36 वर्षको बालनले हाँक्छ भने कङ्ग्रेस पार्टीमा गगन थापाजीकै भक्तहरू पनि छन् कि 36 वर्षका, उहाँले पनि छोडी भइहाल्यो नि त, अरू सक्दैन। गगन थापाजी बाहेक अरू युवाहरू पार्टीमा के त्यो हैसियतै छैन त? उहाँले पनि छोड्ने, नयाँ युवा आउँछन्, नयाँ जेन्जी आउँछन्, के फरक पर्छ त? पार्टीलाई युवामय बनाउन त, अब लिएर जाउँ। यसमा त मै छोड्न तयार छु, यसमा मतलब छैन। हेर्नुहोस्, र अर्को मेरो कुरा चाहिँ सर, मैले भने म पदको लागि, स्वार्थको लागि कता भिड छ, कता जुलुस छ, कता मान्छे बढी छन्, कहाँ लागेर पत्ता हिँड्ने मान्छे होइन।
एकदम
म आफ्नो अडानमा विचारमा हिँड्ने, म अवसरवादी पनि होइन। म हिजोदेखि नेपाली काङ्ग्रेस पार्टीमा लाग्दा हिजो म जहाँ थिएँ म त्यहीँ छु। मैले गुट चेन्ज गर्दै, मान्छे चेन्ज गर्दै, नेता चेन्ज गर्दै, फाइदा लिँदै सबलाई बेकुफ बनाउँदै हिँडेको मान्छे म होइन। मलाई त्यो हिँड्नु छैन।
त्यस्तो गर्ने कुरा नै होइन नि, त्यो गर्ने कुरा होइन एकदम।
म आफ्नो अडानमा म क्लियर छु।
ल हजुरको कुरा एकदम राम्रो छ, त्यसको लागि धन्यवाद। ल अब मैले अर्को साथीलाई प्रश्न राख्न समय दिन्छु। त्यसपछि सन्दीप सर, तपाईँ अघिदेखि कुरिरहनु भएको छ। सन्दीप काप्री सर, के छ हजुरको जिज्ञासा भने राख्नु होला। सन्दीप काप्री सर सुनिरहनु भएको छ मलाई? ल सन्दीप सर नराख्ने भए राजेश्वरी माइक अन गरेर आफ्नो कुरा राखिहाल।
जय नेपाल दाइ। उहाँ फोनमा व्यस्त हुनुहुन्छ जस्तो छ।
आउँछन्।
दाइ के भुपेन दाइ सुनिरहनु भएको छ?
होइन, उहाँ फोनमा फोन आएको छ उहाँको।
ए आउनुहुन्छ, पख्नु न, अहिले हामीलाई भनेर टाइम दिनुभएको हो दाइले।
फोन त यतिखेर फोन त नगरिदिए पनि भइहाल्थ्यो त।
अब फोन भने प्राइभेट कुरा हो, त्यसरी चाहिँ नगरिदिनु भन्न नि मिलेन।
हजुर हजुर हजुर।
ल अब राजेश्वरीजी आफ्नो जिज्ञासा राख।
दाई जय नेपाल। म रोजिना जङ्गम। दाई र म जेसिसमा लगभग सँगसँगै जस्तो, दाई त मभन्दा सिनियर हुनुहुन्छ, दाईबाटै सिकेका प्रेरणाहरू पनि छन् होइन।
ल जिज्ञासा राख, यहाँ धेरै साथी जम्मा भइसकेका छन् तल।
जेसिसको होइन होइन, उहाँलाई मैले भन्न खोजेको यो कुराहरूमा चाहिँ उहाँले फेरि फोन आयो उहाँको। दाई म जडीबुटीमा दाई, तपाईँ कोटेश्वरमा हुनुहुन्थ्यो, कहाँ पुग्नु भयो थाहा छैन।
रोजिनाजी कहाँ हुनुहुन्छ अहिले? अहिले कता हुनुहुन्छ तपाईँ? त्यो त थाहा छ, म त कतै विदेश हो कि थिएन भनेर नि तपाईँलाई त्यो थाहा छ नि जडीबुटी त।
होइन नि दादा, म यहीँ छु, होस् यहीँ छु। अनि आजकल पार्टीहरूमा काहीँ पनि तपाईँ सहभागी भएको नि देखिनँ मैले होइन।
ओके ओके।
दाइ हामी एकजुट भएर लाग्नुपर्छ।
पार्टीले बोलाउनु पर्यो नि। म के बहिनी, म केही पदमा छैन नि, सुन्नु न।
मेरो चाहिँ सुझाव दाइलाई है, दाइलाई मैले क्वेसन गरिनँ दाइलाई।
म पहिला कस्तो हो भने सानो कुरा भनिहाल्छु, सानो कुरा भनिहाल्छु कि
मैले भने हिजो पनि सँगै थियौँ र भोलिको दिनमा पनि सँगसँगै काङ्ग्रेसलाई साथमा लिएर जानुपर्छ दाइ, इस्यु राख्नु हुँदैन, सबै हामी काङ्ग्रेस एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो एउटा यति मात्र भनाइराखेँ दाइ। म फोनमा कुरा गरौँला हजुरलाई अरू।
एकदमै राम्रो सुझाव, राम्रो सुझाव बहिनी, thank you सो मच भन्न चाहन्छु।
ल जय नेपाल। हजुर।
ल ल धन्यवाद।
धन्यवाद छ।
अब त्यसपछि प्रसिद्ध सर आफ्नो परिचय सहित जिज्ञासा राखिहाल्नु होला। सबै साथी तल धेरै साथी जम्मा भइसक्नु भयो, सबैलाई मौका दिनुपर्छ। प्रसिद्धजी।
भूपेन्द्र दाई जय नेपाल। मेरो नाम चाहिँ पपुलर बेलबासी हो, म युरोपमा छु।
जय नेपाल, जय।
मेरो प्रश्न चाहिँ तपाईँलाई के हो भन्दाखेरि हामी डेमोक्रेटिक पार्टीको नर्म्स एन्ड भ्यालुज भनेको हामी विधानमा लेखिएका छ, लिपिबद्ध छ त्यो विधानमा। 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले चाहिँ रेटिफाई गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ विशेष महाधिवेशन सम्पन्न गर्न सकिने भनेर यो चाहिँ प्रावधान लेखेको पनि छ। विगतको बेलामा चाहिँ त्यसलाई चाहिँ हामीले प्रमाणीकरण गरिसकेका छन् पनि छौँ। 2014 सालमा सुवर्ण शमशेरले बीपी कोइरालालाई चाहिँ सभापति बनाउनु भएको थियो। तर मैले तपाईँ जस्ता यस्ता चाहिँ बौद्धिक एउटा लामो चाहिँ राजनीतिक इतिहास बोकेका र लामा आन्दोलनहरूमा, विभिन्न आन्दोलनहरूमा चाहिँ सहभागी भएका व्यक्तिहरू जो अहिलेको चाहिँ यङ जेनेरेसनलाई चाहिँ मोटिभेटेड गर्न सक्ने ल्याकत राख्ने व्यक्तिहरू, सँगसँगै विद्यार्थी जीवन चाहिँ तरुण जीवनमा चाहिँ आफ्नो समय व्यतीत गरेका मान्छेहरूले आजका मितिमा त्यहीबाट चाहिँ निर्वाचित भएको विशेष महाधिवेशनबाट निर्वाचित भएको कार्य समितिले बनाएको एउटा चाहिँ प्रविधि मैत्री चाहिँ सदस्यता नवीकरण प्रणालीलाई चाहिँ विश्वास नगर्ने। तर हामी सिलिकन भ्यालीबाट चाहिँ बनेका जुन सफ्टवेयरहरू टिकटक, फेसबुक, ट्विटरमा चाहिँ हामी आफ्नो बायोडाटा दिन चाहिँ रेडी हुने, तर एउटा पार्टीको एउटा चाहिँ आफूले चाहिँ त्यत्रो चाहिँ पूजा गरेको पार्टीको एउटा चाहिँ तपाईँको सिस्टममा चाहिँ आफूलाई चाहिँ इन गर्न चाहिँ नसकिने चाहिँ यहाँ बारम्बार चाहिँ तपाईँको संदिग्धता अप्नाइरहनु पर्ने। आजका मितिमा तपाईँ जस्ता एउटा लोकतान्त्रिक व्यक्तिहरूमा अब त्यो खालको चाहिँ संदिग्धता चाहिँ किन आयो अर्को कुरा चाहिँ के छ सँगसँगै भन्दाखेरि विधान सम्मत भएको चाहिँ विशेष महाधिवेशनबाट बनेको नेतृत्व चाहिँ तपाईँ लगायत मैले तपाईँलाई फलो गरेको छु फेसबुकमा, तपाईँले पनि स्ट्याटस लेख्नु भएको छ, विभिन्न विमति राख्नु भएको छ, हामी चाहिँ मान्दैनौँ पनि भन्नुभएको छ कुनै कुनै पोइन्टमा। म एकदम फलो गर्छु तपाईँलाई है। यो देख्दै गर्दाखेरि मलाई चाहिँ कतै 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 हामीहरू चाहिँ
प्रसिद्धजी, तपाईँको कुरा ठिक छ, त मैले सभापति मान्दैन चाहिँ भनेको छैन है, मैले त्यस्तो भनेको छैन।
होइन, पहिला तपाईँले विशेष महाधिवेशनको ताकामा तपाईँले लेखेको स्ट्याटस एकचोटि स्मरण गर्नुहोस्, त्यहाँ के लेख्नु भएको।
विशेषमा होइन, विशेष महाधिवेशन त म नमानेकै हो नि, त्यो त मेरो कुरा हुन्छ, ठिक हो।
अनि त्यही त भन्दैछु त, त्यही त भन्दैछु। विधानमा तपाईँ जतिको चाहिँ एउटा होइन, त्यो त पछिको कुरा हो, त्यो त पछि आयो नि त।
सभापति त मान्दैन भने होइन त, अदालतले भनेपछि त मान्नै पर्यो। हो
अब पछि तपाईँले नमाने पनि उहाँ सभापति भइसक्नुभयो, किनकि त्यो त चाहिँ तपाईँको अदालत र निर्वाचन आयोगले दिइसक्यो होइन।
हो हो
तर मेरो प्रश्न चाहिँ के भन्दाखेरि तपाईँहरूले आज पनि आजको मितिमा पनि पार्टीको चाहिँ मूल्य र मान्यताबाट बाहिरिएको जस्तो देखिन्छ। किन भन्दाखेरि तपाईँहरू म यो पक्षको भन्ने क्रमभङ्गताको सिलसिलामा जाँदै गर्दाखेरि पार्टीभित्र त क्रमभङ्गता हुन सक्छ नि त, वैचारिक हिसाबले नगर्नु होला, तपाईँ कम्युनिस्ट नहुनु होला, तर पार्टीभित्र त क्रमभङ्गता त्यो त चाहिँ नर्मल कुरा हो नि त, एकदम चाहिँ कमन कुरा हो। अझ काङ्ग्रेसको राजनीतिमा त लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक संस्थामा त यो त एकदमै सामान्य कुरा हो। किनकि एउटा महाधिवेशन प्रतिनिधि पनि पार्टीको चाहिँ पदाधिकारी बन्न सक्ने ल्याकत राख्ने चाहिँ हाम्रो पार्टीको चाहिँ मूल्य पनि हो, मान्यता पनि हो, र हाम्रो चाहिँ त्यो हाम्रो पार्टीको सङ्गठनको संरचना पनि हो। हुँदै गर्दा पनि तपाईँ हामीले चाहिँ यसलाई चाहिँ किन यसरी चाहिँ अपनत्व लिन नसकेको, किन यसलाई चाहिँ पार्टीको चाहिँ पार्टीले भनेको चाहिँ अहिलेको मापदण्डमा हिँड्न नसकेको भन्ने प्रश्न मेरो है। Thank you sir, thank you.
हो हो। प्रसिद्धजीले निकै राम्रो कुरा राख्नुभयो होइन। म फेरि पनि एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने, म जहिले पनि हुन त मेरा पनि धेरै अवगुण छन्, खराब होला, हेर्नुहोस् म राम्रो मान्छे, म खतरै त म भन्दिनँ, मेरो पनि हजार अवगुणहरू होला नि, तर एउटा कुरा चाहिँ म आफू बच्चादेखि एउटा यो लोकतान्त्रिक मुभमेन्टमा जोडिएको हुनाले म मेरो विचारसँग फरक हुनेलाई पनि बहुत मजा मान्छु कि, बहुत सम्मान गर्छु कि। जस्तो प्रसिद्धजीले मेरो कुरासँग कति टाढा, उहाँको विचार टाढाको कुरा गर्नुभयो भने तर पनि म सम्मान, किनभने यस्तो एउटा पोलिटिकल भाषामा जुन कुरा गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ प्रसिद्धजी, तपाईँले भने जस्तै होइन। यसमा एउटा कुरा भन्छु, विशेष महाधिवेशनमा मेरो एउटा कुरा म क्लियर भन्छु, उहाँले भनेको कुरा एउटा सत्य हो। 40%ले तपाईँको विशेष महाधिवेशन भनेर माग गरिसकेपछि त्यो कुरा त्यसलाई हामी गर्दैनौँ भन्न पाइँदैन, यो कुरा सत्य हो। मैले कहीँ पनि त्यो कुरा मैले भनेको छैन होइन। त्यो कुरा त्यति बेला पार्टीले विशेष महाधिवेशन बोलाएको भए राम्रो हुन्थ्यो होइन, यसमा कुरा भएन। तर पार्टीमा सहमति नभएर, पार्टीमा वाद विवाद भएर, पार्टीमा झगडा गरेर विशेष महाधिवेशन गर्दा पार्टीलाई क्षति हुन्छ भनेर मैले भनेको हो। म अर्को कुरा भन्छु, जस्तो विशेष महाधिवेशन पनि पार्टीको विधानमै भएको व्यवस्था हो, विशेष महाधिवेशन गर्नु हुँदैन भन्ने पनि म होइन, तर विशेष महाधिवेशन गर्ने यो पटक टाइम चाहिँ खराब थियो कि। विशेष महाधिवेशन गर्दा हुन्छ, विधानमा पनि छ, विशेष महाधिवेशन हुँदैमा खराब हुने होइन, तर यो पटक चाहिँ किन खराब थियो विशेष महाधिवेशन भने हामी फागुन 21 गतेको निर्वाचनको महासङ्ग्राममा हामी थियौँ। फागुन 21 गते निर्वाचन आइरहेको थियो, महानिर्वाचन। महानिर्वाचन भनेको एक किसिमको लडाइँ हो, एक किसिमको युद्ध हो। हामी अरू पार्टीसँग जित्नुपर्ने थियो, अरू पार्टीसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने थियो। अरू पार्टीसँग लड्न जानुपर्ने बेला तपाईँ आफ्नै पार्टीमा झगडा गर्नुभयो, आफ्नै पार्टीमा चाहिँ हानथाप गर्नुभयो, आफ्नै पार्टीमा विशेष महाधिवेशनको नाममा चाहिँ तछाड मछाड गर्नुभयो भने यो विशेष महाधिवेशनले पार्टीविरुद्ध तिक्तता ल्याउँछ, मत भिन्नता ल्याउँछ। हामी मान्छे हो, मान्छेको भावना हुन्छ, यसले मान्छेमा चोट पुर्याउँछ र त्यसले गर्दाखेरि फागुन 21 को निर्वाचनलाई असर गर्छ है। त्यो भएको नाताले अहिले लफडा नगरौँ, अहिले विवाद नगरौँ, 2 महिना कुरौँ, 2 महिना फागुन 21 पछि नियमित गर्ने कि विशेष गर्ने कि गरौँ र नयाँ नेतृत्व निर्वाचन गरौँ भन्ने मेरो भनाइ थियो। प्रसिद्धजीलाई म फेरि भन्न चाहन्छु, म विशेष महाधिवेशनै गर्नुहुन्न, खराब हो भन्ने मेरो कुरा होइन। अर्को कुरा तपाईँले भने जस्तै 40% दिइसकेपछि बाध्यात्मक व्यवस्था हो, यो कुरा पनि म मान्छु। तर मैले जे कुरा भनेको थिएँ, मैले त्यति बेला रातो पार्टीमा एउटा इन्टरभ्यू पनि दिएर रहेछु, मैले त्यही कुरा भनेको थिएँ, यदि विशेष महाधिवेशन भएर गगनजी सभापति बन्नुभयो, सभापति भएर शेरबहादुर देउवालाई पार्टीबाट निकाल्नु भयो भने अनि गगनजीले भोलि चुनाव जिताउन सक्नुहुन्छ त? त्यसको असर पर्दैन? घोग्रे ठाक लगाएर निकालिएको शेरबहादुर देउवाको मन दुख्दैन, पीडा हुँदैन, उहाँको मान्छे समर्थनमा छैनन् होइन? त्यो लगायतका धेरै मान्छेहरूले पार्टीबाट निकाल्दाखेरि पार्टीलाई असर गर्दैन, चुनाव कसरी जित्न सकिन्छ त? हाम्रो लडाइँ आफैभित्र होइन, एकले अर्कालाई लडाएर, गगन थापाले शेरबहादुर देउवालाई लडाएर जित्नु कुनै बाध्यता होइन। गगनजीले पूर्ण खड्का शेखर कर्लालाई हराएर पार्टी कब्जा गर्नु मात्रै कुनै
ल, यो कुरामा मैले सहमति जनाएँ, यो कुरामा सहमति जनाएँ।
म
महानता होइन।
एकछिन एकछिन, अब कुरा अलि एकछिन एकछिन, यो कुरा राम्रो कुरा आयो, राम्रो कुरा आयो।
एकैछिन एकैछिन बस्नु, एकै सानो कुरा, एक सानो कुनै महानता होइन, एकैछिन कुनै महानता होइन।
कुनै महानता होइन। त्यसैले मैले भनेको त्यो बेला गगनजी विश्व दाई 2 महिना धैर्य गरौँ, 2 महिनापछि विशेष महाधिवेशन गरौँ भनेर भने हो। आज मैले जे कुरा भनेको थिएँ, हामीले भनेको थियौँ कि निर्वाचन अगाडि पार्टीभित्र झगडा गर्दा पार्टीलाई क्षति हुन्छ भनेर भन्ने हामी हो। अर्को कुरा अहिले उहाँहरू के भन्नुहुन्छ भने जस्तो विशेष महाधिवेशनपछि जुन रिजल्ट आएन त्यो त हामीले पहिल्यै भनेको थियौँ आउँदैन, पार्टीमा मनमुटाव भयो झगडा भएपछि आउँदैन भनेको थियौँ। अर्को सबभन्दा ठुलो क्षति प्रसिद्धजी कहाँनिर भयो विशेष महाधिवेशनबाट भने काङ्ग्रेसलाई ठुलो क्षति भयो। किन भयो भने काङ्ग्रेसमा पनि जस्तो गगन थापाजी मलाई मन परे पनि नपरे पनि गगन थापा भनेको लोकप्रिय मान्छे हो उहाँ, होइन? एउटा पब्लिकमा त सबभन्दा राम्रो पार्टीमा त गगनजीको थियो नि त। त्यसैले यदि विशेष महाधिवेशन नगरेको भए हामीसँग एउटा कार्ड गगन थापा, लोकप्रिय गगन थापा बचिरहेको थियो के। अहिले त गगनको अनुहार लिएर गएर हामीले गगन सरकार बनेर गगनलाई प्रधानमन्त्री बनाउने भनेर अस्वीकृत बनाइदियो नि त जनताले त।
होइन दाइ, यहाँ कुरा बिग्रियो क्या, कुरा बिग्रियो क्या, पख्नु न।
यसमा सानो कुरा सुन्नु न, यसमा सानो कुरा यदि हामीले सानो मलाई पक्रो एकैछिन सुन्नु न,
होइन होइन, तपाईँ कुरा बुझ्यो, यहाँ कुरो बिग्रियो क्या, पख्नुहोस्। एउटा मुद्दा के थियो भने, एउटा मुद्दा त्यतिखेर के थियो भने विशेष महाधिवेशन नगर्ने सार्ने भन्ने कुरा पनि हो, तपाईँले भनेको कुरा राम्रो हो। तर गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जान्छु भन्दा चाहिँ किन नमाने?
एउटा कुरा
ल मलाई बताइदिनु नि त। कि गगन थापा अर्को तपाईँले भर्खर भन्नुभयो गगन थापा एकदम पब्लिस मान्छे हो, गगन थापालाई चाहिँ प्रधानमन्त्री मानौँ भन्दाखेरि चाहिँ शेरबहादुर देउवा पूर्ण दाइले किन नमाने?
म तपाईँलाई सुन्नु भन्दैछु मैले, अनि
यसको जवाब दिनु त हजुरले। ल हजुर त नजिक हुनुहुन्थ्यो
त्यो त उहाँलाई सोध्नु, यसो हुन उहाँलाई सोध्नु यार, त्यो सबै म प्रवक्ता त होइन नि त, म त सुन्नु न, त्यसैले मेरो कुरा होइन, सुन्नु म तपाईँलाई भन्छु
हो। किनभने हाम्रो शेरबहादुर दाईहरूले आफूभन्दा सानो उमेरको मान्छेलाई प्रधानमन्त्री अस्वीकार गर्ने
दीपक सर, दीपक सर,
एउटा कुरा भन्छु म,
अनि पार्टी सत्तामा नलाने भएको कारणले गर्दाखेरि विशेष महाधिवेशन माग भएको होइन र भने।
एउटा कुरा म भनिहाल्छु प्रसिद्धजी।
दीपक सर, म दीपक सर, भूपेन दाई, म एकैछिन है, मैले यो प्रश्न गरिनँ भने यो मेरो प्रश्नले अन्याय गर्छ, अन्याय हुन्छ कि।
अनि प्रसिद्धजी होइन, म यो कुरा टुङ्ग्याउँछु, सुन्नु न प्रसिद्धजी, यो कुरा टुङ्ग्याउँछु अनि भन्नु। त्यो मलाई के लाग्छ भने यदि विशेष महाधिवेशन नभएको भए अब हुन्थ्यो के भन्छु, गगनजीलाई सबभन्दा बढी फाइदा हुन्थ्यो। सुन्नुहोस्, विशेष महाधिवेशन नभएर गगनजी सभापति नभएर शेरबहादुर दाई नै सभापति अथवा भुपेन्द्र जंग शाही नै सभापति भएको भए पनि यो रिजल्ट त घन्टीले त जित्थ्यो, यिनीहरूको दुई तिहाई त रोक्न सकिन्न थियो, 2-4 सिट जो भयो नि तलमाथि हुन्थ्यो, कसैले म बढी ल्याउँथ्यो भन्थ्यो, एउटा कुरा हो। तर हाम्रो हालत त्यस्तै हुन्थ्यो नि जे भयो भने त। त्यो हुँदा के हुन्थ्यो भने आज सारा मान्छेले के भन्थ्यो भने होइन है गगन थापा नभएर काङ्ग्रेस पार्टी हार्यो भन्थे, गगन थापा नभएर घन्टीले जित्यो भन्थे, गगन थापा भइदिएको भए चाहिँ घन्टीलाई ठेगान लाउँथ्यो भन्थे। अब के भन्थे, होइन अब गगन थापालाई सभापति बनाऊ, अब सबै मान्छेहरूलाई हटाउँ, गगन बिना पार्टी चल्दैन, गगनलाई सभापति बनाऊ र अर्को चुनावमा चाहिँ बहुमत लिएर आउँ भन्ने आम मान्छेको भनाइ हुन्थ्यो, सहमति हुन्थ्यो।
होइन, मैले नबुझेको दाइ, मैले नबुझेको, सुन्नु न, मैले नबुझेको नि, अर्को मान्छे प्रतिस्पर्धाबाट पार्टी सत्तामा जाने बित्तिकै अर्कोलाई घोक्रे ठाक ला भन्ने कुरो त कसरी हुन्छ?
आज काङ्ग्रेसमा सभापति होइन, सबैको साझा सभापति बन्नुहुन्थ्यो भन्ने मेरो कुरा हो।
मैले यो चाहिँ बताइदिनु न भनेको।
मेरो एउटा प्रश्न छ, यसले चाहिँ मैले यो प्रश्न गरिनँ भनेदेखि चाहिँ मेरो प्रश्नले जस्टिस पाउँदैन कि।
एकछिन प्रसिद्ध होइन पढ्नु एकछिन पढ्नु न यार। भोलि चाहिँ 15औं महाधिवेशन अब आउने असोजबाट गगन थापा पार्टी सभापति भयो भने विशेष महाधिवेशन माग गरेर गगन थापालाई हटायो भने, साथीहरूले हटायो भने गगन थापालाई घोक्री ठ्याक ला हुन्छ कि कार्यकर्ताहरूको विश्वास मत नपाएको हुन्छ?
ल प्रसिद्धजी भन्नु ल,
मलाई बताइदिनु त दाइ, हजुर जस्तो विज्ञ मान्छेले यो कुरो भनिदिनु त। कसरी शेरबहादुर देउवालाई हटाएको हुन्छ? कार्यकर्ताले हटाएको कि घोक्री ठ्याक लगाएको? तपाईँले कस्तो कुरा भनिदिनु भयो भने के अरे पुनः दाई गगन थापा पहिला 14 महाधिवेशन आएको कार्य समितिलाई घोक्री ला भन्नुभयो, घोक्री ठ्याक कसले लगाएको? कार्यकर्ताले लगाएको कि गगन थापाले लगाएको? ल बताइदिनु त हजुरले।
त्यो तपाईँलाई भनिसकेँ त मैले, त्यो निर्वाचनको बेला त्यसो नगरेको भएको हुन्थ्यो होइन।
ल निर्वाचनको बेला त्यसो नगरेको भए
निर्वाचनको टाइममा पार्टीमा झगडा गर्ने कुरा, निर्वाचनको समयमा पार्टीमा झगडा गर्ने कुरा म सपोर्ट गर्न सक्दैन।
2015 साल, एकछिन दाइ, होइन सुन न, ल ठिक छ, 2014 साल के अरे 2014 साल चाहिँ चैत महिनामा चाहिँ विशेष महाधिवेशन गरेर सुवर्ण शब्दले पार्टी सभापति सबै छोडेर आफू प्रधानमन्त्री हुँदाहुँदै पार्टी सभापति छोडेर बीपी कोइराला प्रधानमन्त्री र पार्टी सभापति दिँदाखेरि चाहिँ के अरे सुवर्ण शमशेर चाहिँ पार्टीबाट ननिकाल्या हुने, सुवर्ण शमशेरले त्याग गरे हुने, अनि विषयमाथि माग गरेर गगन थापाले पार्टी सभापति बनाएर प्रधानमन्त्री उम्मेदवार बनाउँदाखेरि चाहिँ शेरबहादुर देउवा पूर्ण थापाले गलत त्याग हुन्छ। यो कस्तो भाषाले बताइदिनु त मलाई।
त्यो बेला तपाईँले भने त्यो 14 साल 12 सालमा हो कि के हो, 12 साल होला विशेष महाधिवेशन।
12 साल होइन, 14 साल 2014 साल चैत्र महिनामा भएको, 2015 साल असार साउनमा चुनाव भएको।
त्यो बेला भएको, सुन्नुहोस्, त्यो बेला भएको विशेष महाधिवेशन सुन्नुहोस्, यसो हो कि त्यो बेला
ल मलाई सबै थाहा डेट।
तपाईँले भनेको त्यो बेला विशेष महाधिवेशन हुँदा बीपी कोइराला जस्ता मान्छे सभापति हुने अवस्था थियो। अहिले बीपी कोइराला थिएनन् क्या सर, बीपी कोइरालाको जमाना त नम्बर 1, नम्बर 2 विशेष अधिवेशनबाट आएको।
अनि बीपी कोइरालाको ठाउँमा बीपी कोइराला, सुन्नु न, बीपी कोइराला नभए नि बीपी कोइराला जस्तै म बीपी कोइराला, सुन्नु न, बीपी कोइरालाकै रगत नभए पनि बीपी कोइरालाको छोरा सरौँ भनेर त भनेको थियो त गगन थापाले।
सुन्नुहोस् सुन्नु, अब बीपी कोइरालाको तुलना सुन्नुहोस् न, बीपी कोइरालाको तुलना सुन्नुहोस् न, बीपी कोइरालाको तुलना अहिले रवि लामिछाने लगायत कसैसँग हुँदैन, हेर्नु गर्ने त गरेका छन् होइन। त्यसैले त्यति बेला बीपीलाई बनाउनको लागि विशेष भएको हो, अहिले कोही बीपी थिएन नम्बर 1। नम्बर 2 चाहिँ त्यति बेला विशेषबाट आएको, सुन्नु न, त्यति बेला विशेषबाट आएको नेतृत्वले दुई तिहाई बहुमत ल्याएको थियो, अहिले जस्तो पत्तासा भएको थिएन, त्यो पनि ख्याल गर्नुहोस्।
अहिले गगनलाई बनाउन भएन क्या दाइ कुरो। होइन होइन दाइ, कुरा बिग्रियो क्या, कुरा बिग्रियो कसरी भने
त्यो विशेष भनेको दुई तिहाई ल्याउनलाई थियो,
ए मलाई एउटा प्रश्न राख्नु दिनुहोस्
सुन्नु न, एकछिन
अहिले पत्तासा हुनलाई थिएन।
दिपकजी, एकैछिन, मैले एकैछिन म झरिहाल्छु त्यसपछि, तपाईँ
पख्नु न, ल राख्नु, ल
ल
बोल्नुहोस् त्यसपछि।
ल राख,
प्रसिद्धजी भन्नु त,
मेरो प्रश्न चाहिँ किन, मेरो प्रश्नले किन अन्याय पाउँछ यो बोलिन भने भनेदेखि तपाईँ भूपेन्द्र दाईले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि पहिलो त विधानले दिएको चाहिँ म्यान्डेट 3 महिनाभित्रमा चाहिँ महाधिवेशन गर्नु पर्यो भनेर विधानमा लेखिएको छ।
ल भन्नु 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 प्रसिद्धजी।
त्यो विधानलाई त हामी क्रस गर्न सक्दैनौँ। महाधिवेशनको हलले महाधिवेशनको बन्द सत्र बाहेक अन्य विषयमा कि त महासमितिले त्यसलाई केन्द्रीय समितिले रेटिफाई गर्नु पर्यो। त्यो दुईटा भन्दा अर्को विकल्प छैन कि हामीले विधानलाई क्रस गर्ने, पहिलो कुरा।
त्यो त मैले सहमति जनाएँ त प्रसिद्धजी, म तपाईँको कुरा ठिक भने मैले त्यसमा त
दोस्रो कुरा चाहिँ के, ल सुन्नुहोस् न, म सुन्नुहोस् न, म सकाउँछु। तपाईँले विशेष महाधिवेशन पछाडि काङ्ग्रेसको यो चाहिँ तपाईँले भन्नुभयो रसातलमा पुग्यो भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि, त्यहाँनिर म तपाईँलाई एउटा के कुरा एड्रेस गर्छु भन्दाखेरि एमालेमा के एमाले चाहिँ एक ढिक्का थिएन? एमालेको स्थिति के भयो त? माओवादी एक ढिक्का थिएन? माओवादीको स्थिति के भयो भन्दा कहिलेकाहीँ चाहिँ बिपीले आफै भन्नुभएको छ, कहिलेकाहीँ चाहिँ लोकतन्त्रले चाहिँ यस्तो उन्माद ल्याउँछ जुन उन्मादले चाहिँ के गर्छ भन्दाखेरि प्रारम्भिक नतिजाहरूमा चाहिँ परिवर्तन ल्याउन सक्छ। तर त्यो हुँदै गर्दाखेरि त्यो चाहिँ उन्मादले देशको सिस्टम चाहिँ बनाउँदैन भन्नुभएको थियो क्या। हो, हाम्रो यहाँ कमजोरी छ। विशेष महाधिवेशनले यो अहिले पछिल्लो चरणमा पार्टीमा आन्तरिक अन्तर्घात त भयो, त्यो बुझियो, देखियो। त्यो बाहेक चाहिँ पार्टीले जुन चाहिँ तपाईँले हामी जसरी सोचिरहेको छौँ, जसरी हामीले त्यो डिजिटमा कुरा गरिरहेको छौँ नि, त्यसरी चाहिँ त्यति गुणात्मक चाहिँ प्रभाव चाहिँ पार्ने थिएन। त्यो स्पष्ट कहाँबाट देखियो भन्दाखेरि एमालेको चाहिँ चुनावी परिणामबाट पनि देखियो, माओवादीको चुनावी परिणामबाट पनि देखियो, त्यो त देखियो नि। विशेष महाधिवेशनलाई चाहिँ तपाईँले हामीले चाहिँ तपाईँ जुन जसले चाहिँ कोही साथी, तपाईँ मात्र भन्दैन, कोही साथीले जसले चाहिँ विशेष महाधिवेशनलाई हिजो समर्थन गर्नु भएन, उहाँहरूले एउटा चाहिँ सामान्य कुरा चाहिँ होइन विशेष महाधिवेशन गर्दा हाम्रो पार्टी सिद्धियो भन्ने खालको जुन चाहिँ तपाईँको यो अलिकति हिपोक्रेटिक भन्छु मैले, तपाईँले बुझ्नु भएको छ, तपाईँहरू लगायतको जति हुनुहुन्छ साथीहरू उहाँहरूले बुझ्नु भएको छ है।
होइन, तपाईँले फेरि तपाईँले मैले त्यो कुरै बुझ्नु भएन कि तपाईँले मैले तपाईँको कुरा ठिक छ, तपाईँको कुरामा समर्थन गर्दा मैले के भने भने विशेष महाधिवेशन भए पनि नभए पनि मान्नु अथवा गगनजी नेतृत्व आएर सबै हार्यो खत्तम भयो भने होइन, मैले बुझ्नुभयो नि कुरा। विशेष महाधिवेशन भयो, गगनजी सभापति हुनुभयो, त्यही भएर पार्टी सिद्धियो मैले भनेको छैन। ए बाबा भुपेन्द्र जंग शाही नै सभापति भएको भए त रिजल्ट त्यस्तै आउँथ्यो हो कि नै भन्नु न, धेरै ठुलो त आउन्न थियो, चुनाव त जित्दैन थियो हामी।
डेफिनेटली हो, यही कुरा
एकदम
हो हो, तर मैले सुन्नुहोस्, तर मैले भने के हो भने यहाँनिर यदि बरु 2 महिना ढिलो गरेको भए यो हारको नेतृत्व त गगनजीले गर्नु पर्दैन थियो नि त।
गर्दैछु मैले, तपाईँलाई यही कुरा गर्दैछु क्या
जुन गगन थापा भन्ने खतरा गगन भए जित्छ भन्ने जुन थियो हो, सुन्नु
यही कुरो मिलेन क्या दाइ दाजु,
दाइलाई म यहाँनिर के रोकेँ
सुन्नु
यो भएन क्या, यहाँ
भन्दाखेरि दाइले यहाँ 2
जुन कुरा
बिग्रियो क्या।
महिना चाहिँ कसरी
सुन्नु
होइन एकछिन एकछिन
रोक्न सकिन्थ्यो दाइ?
एकैछिन सुन्नु, एकैछिन सुन्नु न, एकछिन एउटा एकैछिन सुन्नु न, मैले बोल्न दिनु न, यहाँ क्वेसन आएछ, अब सुन्नुहोस् न कुरा, तपाईँ सुन्नु न एकछिन।
एकछिन एकछिन, यहाँ कुरो बिग्रियो, कुरो बिग्रियो क्या दाइ। ल भन्नु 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 भन्नु,
मैले भनेको गगनजीको जुन छवि थियो, जुन लोकप्रिय जुन छवि थियो, गगन थापाको इमेजलाई हामीले जोगाइराखेको भए मैले भन्नु खोजेको हो होइन। अहिले यो चुनावमा यस्तो काङ्ग्रेसको विपक्षमा लहर आएको बेला, बाढी आएको बेला गगनजीको इमेजलाई लिएर हामीले झोस्ने काम गऱ्यौँ कि मैले भने यदि 2 महिना मैले विशेष महाधिवेशन खराब भने होइन, यदि 2 महिना मानौँ कुनै कारणले विशेष महाधिवेशन नभएको भए पनि निर्वाचन भएको भए हामी चुनाव हार्थ्यौँ होला, 2-4 सिट तलमाथि जे भए पनि। त्यो हार्दाखेरि चाहिँ सबै दोष गगनजीलाई जान्न थियो, गगनजीले जिम्मा नैतिक रूपमा पनि लिनु पर्दैन थियो। र हामीले के भन्न पाउँथ्यौँ भने मैले अब होइन हिजो नेतृत्व अरू भएर हार्यो, गगनजी नेतृत्व भयो भने जित्छ भनेर भन्न पाउँथ्यौँ। र आउने इलेक्सनमा पनि हिजो गगन थापालाई प्रधानमन्त्री घोषणा नगरे हुनाले चुनाव हार्यो, अब हामी गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गर्छौँ भन्न मिल्थ्यो।
सुन्नु न,
हामीले गगनको अनुहार लिएर जाँदा राम्रो हुन्थ्यो कि आउने इलेक्सनमा भने हो कि मैले म तपाईँको कुरामा सहमत जनाउँछु नि त,
भएन होइन होइन, तपाईँले भन्नुभयो के भने दाइ सुन्नु न, तपाईँले के भन्नुभयो भने हामी गगनजीको इमेज बचाएर लाने भन्नुभयो। गगनजीको इमेज गगनले बचाउने हो क्या? गगनसँग त हामी प्रतिस्पर्धा गर्ने हो भने हामी गगनको थोरै यहाँ के भाइ भर्दार हो र भने हामी चाहिँ नातागोता पर्ने हामी सिपाही हो र भने गगनलाई बचाउनलाई गगनको इमेज गगन खुदले बचाउने हो।
होइन पार्टीले बचाउने हो नि, त्यसो होइन, त्यसो होइन गगनजी, त्यसो होइन गगन, त्यसो होइन गगन थापा भनेको त्यसो होइन गगन थापाजी भने व्यक्ति होइन, हेर्नुहोस् होइन, त्यसो होइन,
हामी गगनको इज्जत बचाएर चुनावमा जाने भन्ने कुरा गलत भन्नुभयो। होइन होइन, भोलि सुन्नु न, सुन्नु न दाइ, भुपेन्द्र जंग शाहीको इज्जत बचाउने भनेको भुपेन्द्रजी शाहीले हो। गगनको इज्जत गगनले बचाउने, हामीले बचाइदिने होइन थोरै।
त्यसो होइन बाबा, ए बाबा तपाईँले फेरि कुरा तपाईँले कुरा बुझ्नु भएन।
गगनजीले खराब गर्यो भने पाउनु न पाउनु, होइन होइन, गगनजीले खराब गर्यो भने त हाम्रो पालो आयो नि, हामी त्यसको पर्खाइमा हामी गगनजीलाई सुन, हामी त गगनजीसँग प्रतिस्पर्धा गर्न तयार हो के।
ए बाबा गगन भने तपाईँ जस्तो त्यसो होइन, गगनजी भनेको
गगनजी त के हो, गगनजीभन्दा राम्रो प्रतिस्पर्धा हामी गर्ने हो दाइ।
तपाईँ कुरा मिलेन यार, त्यो भएन,
हामी त गगनजी खराब गरोस् अनि हामी पालो आउँछ भनेर बसेको
तपाईँले बुझ्नु भएन,
दाइ अब यो होइन एकछिन एकछिन दाइ, दिपकजी अब पछि गरौँला, यहाँ पहिला सकाउनु यता क्वेसन।
राजनीति कार्यकर्ता हो क्या दाइ। गगनजीको के बचाउनु, केही पनि छैन गगनजीको, हामी हो नि बचाउने त, के होइन दाइ भन्नु त, ल भन्नु त।
त्यसो होइन, तपाईँ कुरा मिलेन, तपाईँ कुरा एकैछिन
दाइ मैले एउटा कुरा जोड्न खोजेको कहाँनिर भन्दा भूपेन्द्र दाइ,
भयो अब अरूलाई दिउँ त्यो त्यही हो।
है, तपाईँ कुरा मिलेन। गगनजी भनेको व्यक्ति होइन, गगनजी भनेको संस्था हो। हिजो पनि महामन्त्री अहिले पनि सभापति भएको हुनाले गगन थापाको व्यक्तित्व र अरू एकजना सामान्य मान्छेको व्यक्तित्वले धेरै फरक पार्छ के। एकजना व्यक्ति बिग्रिँदैमा के हुँदैन, गगनजी हेड पार्टीको भाव हुनाले उहाँको व्यक्तित्व चाहिँ त्यो व्यक्तिसँग मात्र नभएर सिङ्गो पार्टीसँग जोडिन्छ क्या, त्यो भन्नु खोजेँ।
मैले एउटा प्रश्न कहाँनिर जोड्न खोजेको भन्दा
होइन, भोलि 15 महाधिवेशनमा गगनजीले हार्नुभयो भने गगनजी कहाँ पुग्नुहुन्छ तपाईँलाई थाहा छ भने? कहाँको गगनजी भने हामी हो कि अब गगनजीसँग प्रतिस्पर्धा गर्ने? को गगनजी? हामी चिन्दैन गगनजी। हामी प्रतिस्पर्धा गरेर हामी गगनभन्दा राम्रो।
अब तपाईँहरू गर्नु, हामीलाई त निकाल्ने भनेको छ, तपाईँहरू गर्नुहोस् अब।
सुन सुन, कस्तो निकाली कुरा भने क्या त होइन नि, यो कुरा गलत भयो क्या दाइ।
हामीलाई त निकाल्ने भनिसक्यो, अब तपाईँहरू गर्नु।
तपाईँहरू चाहिँ हामी चाहिँ एक ठाउँमा उभिएर लड्न पर्ने बेलामा
दाइ यो एउटा कुरा अब क्वेसन सोध्नु पर्यो यहाँ।
होइन, तपाईँ निस्किनु पर्ने कारण चाहिँ के छ र?
गगनजीलाई थुपारेर हामी भाग्न खोजिरहेको छौँ क्या।
तपाईँ निस्किनु पर्ने चाहिँ कारण चाहिँ तपाईँले आफैले बनाएको हो कि अरूले बनाइदिएको हो?
गङ्गाजी पस्नु पर्ने, गङ्गाजी पस्नु पर्ने, पस्नु पर्ने।
तपाईँ नेपाली काङ्ग्रेसबाट निस्किनु पर्ने कारण चाहिँ तपाईँले आफैले बनाउनु भएको हो कि अरूले बनाइ?
मेरो अन्तिम प्रश्न थियो, अन्तिम प्रश्न म राख्छु अनि त्यसपछि म छुटिन्छु है। भूपेन दाई, मेरो अन्तिम प्रश्न मेरो तपाईँलाई के छ भन्दा तपाईँको कन्सर्न म सिधै आएँ लास्ट।
पाले पाले बोल्नु साथीहरू, भद्रगोल भयो। अब तपाईँ परिचितजी धेरै भयो तपाईँको यार, तपाईँको धेरै भयो क्या। ल प्रमोद सर तपाईँ राख्नुहोस्, एकजना मात्र प्रश्न राख्दा नराम्रो हुँदो रहेछ। ल प्रमोद सर।
भूपेन्द्र दाई जय नेपाल, नमस्कार।
जय नेपाल प्रमोदजी।
म विशेष महाधिवेशनभन्दा अगाडि हजुरको फ्यान थिएँ। ठिक छ, हजुरले राख्नुभयो, म विशेष महाधिवेशनमा गइनँ, त्यो तपाईँको अधिकारको कुरा हो, त्यसलाई पनि मैले केही पनि भनिनँ, त्यो एकदम राम्रो कुरा गर्नुभयो। अनि मैले चाहिँ अब यहाँ जोड्न के खोजेँ भने लामै प्रसङ्ग होला, हजुरले अब यसलाई अलिकति लिइदिनु होला। यहाँ क्वेसन त एन्सर के अरे क्वेसन आइसकेको छ, त्यसैलाई अलिकति मैले थपेँ। अब विशेष महाधिवेशन हजुरले नै के भन्नुभयो भने विशेष महाधिवेशन चाहिँ 40% महाधिवेशन प्रतिनिधिहरूले बोलाएपछि बाध्यकारी परिस्थिति छ भन्नुभयो। मलाई लाग्छ यो विशेष महाधिवेशनको उच्चारण गर्ने शेखर दाई हुनुहुन्छ र गुरु दाई शेखर दाईको राइट ह्यान्ड हुनुहुन्थ्यो, उहाँ लागि परेर लाग्नुभयो।
हो हो हो
अब मैले बुझेअनुसार, मैले बुझेसम्म गगन दाई र विश्व दाईले विशेष महाधिवेशनमा साइन गर्नु भएको छैन, होइन? अनि तपाईँले अहिले के भनिदिनु भयो भने त्यो सार्न टाइम गलत थियो भन्नुभयो होला। हो, टाइम गलत थियो के थियो त्यो कार्यकर्ताले बुझेनन्, महाधिवेशन प्रतिनिधिहरूले बुझेनन्, उहाँहरूलाई विशेष महाधिवेशन चाहिएको थियो, उहाँहरूले हस्ताक्षर बुझाउनु भयो।
हो
तपाईँले के भन्नुहुन्थ्यो, यसलाई सार्न सकिन्थ्यो भन्नुहुन्थ्यो।
हो
जबकि बाध्यात्मक परिस्थिति भएको कुरा महाधिवेशन प्रतिनिधिहरूले मागेको कुरा हामी सार्न कसरी सक्थ्यौँ, एउटा कुरो त्यो भयो, त्यो सार्न सकिँदैन होला जस्तो लाग्थ्यो मलाई। अर्को कुरो हामीसँग यति एकैछिन एकैछिन दाइ, यति
हो सहमतिमा मात्रै सार्न सकिन्थ्यो यसमा सानो वैधानिक ढङ्गले
होइन फेरि कुरा बिग्रियो क्या दाइ, फेरि कुरा नबिगार्नु न दाइ।
टाइम थियो हामीसँग, यति टाइम एकैछिन है दाइ, ए दाइ म सकेँ, दाइ म सकेँ,
एकछिन उहाँले सार्ने भनेको त तपाईँले चाहिँ धारा 17(2) अपदस्थ गरेपछि मात्रै सार्न मिल्छ के, धारा 2लाई अपदस्थ नगर्ने अनि सार्ने चाहिँ कसरी भने के?
हो त्यही त, म त्यही उहाँको क्वेसन एन्सर आउला दाइ, एकैछिन है।
अचम्म कुरा गर्नुहुन्छ दाइले।
त्यो थियो एउटा एक पोइन्ट मेरो त्यो भयो। अर्को कुरो हामीसँग 3 महिना टाइम थियो दाइ नियमित महाधिवेशन गर्ने। पूर्णबहादुर दाईले लगभग अलमोस्ट एमाले 53 दिनमा महाधिवेशन सक्यो, पूर्णबहादुर दाईले 47 दिन हाम्रो केन्द्रीय कमिटीको मिटिङ लम्ब्याउनु भयो र त्यसलाई टार्नुभयो, त्यो अर्को कुरा भयो, अर्को पाटो भयो। ल ठिक छ, त्यसपछि आयो विशेष महाधिवेशन भयो। गगन दाईले चाहिँ गगन दाईलाई यता गगन दाई र विश्व दाईलाई कारवाही गर्दा तपाईँहरूले काहीँ बोल्या सुन्नेन, हामीले कतै पनि एक शब्द लेखा पनि देखेन, बोल्या पनि सुन्नेन। अब मैले नसुने भए हजुरले बोल्या भए कतै सुनाइदिनु होला। उहाँहरूले कारवाही गरिदिनु भयो, उहाँहरूले कारवाही सानेपाले कारवाही गर्यो, कारवाही गरेपछि यतापट्टिका आएका 56% लगभग 60%ले गगन दाईलाई सभापति मानेर गए। निर्वाचन आयोगले चाहिँ उहाँलाई नै आधिकारिकता दियो। त्यसपछि फेरि इलेक्सनमा गयो, इलेक्सन हारजित भयो, त्यो पछिको कुरा भयो। अदालतले पनि उहाँलाई नै आधिकारिकता दिइसकेपछि अब हजुरहरूले अहिले यहाँ के भनिरहनु भएको छ, अझ एउटा भने केन्द्रीय कमिटी विघटन हुनुपर्छ भन्छ, त्यो त लिगली आयो त, अदालतले नै भनिसक्यो त, त्यो विघटन भएर 14औं र विशेष महाधिवेशनको मिलाएर गर्नुपर्छ भन्ने कुरा यो एकदम नाजायज माग छ मेरो विचारमा। हजुरले अहिले मलाई क्लियर गरिदिनु होला। अदालतले नै भनिसकेपछि त्यो लिगली भइसकेपछि अब त्यो पनि माग हजुरहरूले नगरे भए हुन्थ्यो। अर्को कुरा एउटा गोरु चुटेर हलो अड्काएर गोरु चुट्या जस्तो देख्यो हजुरहरूले भन्नु।
प्रमोदजी, होइन म बोल्न होइन, अनि म बोल्न होइन, तपाईँलाई क्लियर, तपाईँले जे भन्नुभयो नि यो पहिलाको 14 र अहिलेको दुईटा मिलाउनु पर्छ भन्ने माग नाजायज छ भन्नुभयो नि, यो चाहिँ मैले माग गरेको छैन, यो मेरो माग होइन, यो मैले मागेको हो।
एकैछिन मैले सकेँ दाइ, सकेँ, अलमोस्ट सकेँ दाइ। हजुर होइन होइन, त्यो कुरो उठेको कुरो हजुरले चाहिँ त्यो सम्बोधन गरिदिनु होला भन्ने मात्रै मेरो कुरा, हजुरलाई नै ठ्याक्कै हजुरले बोल्नुभयो भन्ने होइन मेरो माग, त्यो भने होइन मैले, त्यस्तो माग पनि उठेको छ पार्टी एकताको लागि।
उठिरहेछ।
म चाहिँ के भन्छु भने पार्टी फुटेकै छैन त एकता किन गर्ने? अर्को कुरा अद्यावधिको लागि हजुर जतिको युवाले, मलाई त अझ पनि हजुर जतिको युवाले चाहिँ सम्झाउनु पर्थ्यो, यो गर्दै भए हुन्थ्यो। अनि गगन दाइले पार्टीबाट निकाल्छु भनेर चाहिँ मैले बोलेको सुनेको छैन। उहाँले चाहिँ के भन्नुभएको छ भने अद्यावधि गर्नु भएन भने म साथीहरूलाई चिन्छु, अँगालो मार्छु, जय नेपाल भन्न सक्छु, सिस्टमले चिन्दैन, मैले के गर्नु भन्नुभएको छ उहाँले है। पार्टीबाट निक्लेर कोही जा भने जस्तो मैले चाहिँ सुनेको छैन त्यो कुरो। अब हजुरले कतै सुने भए भन्नु होला, पार्टीबाट निकाल्छु भनेर चाहिँ कसैलाई छैन होइन।
अनि अब पार्टीले सुन्नु न, अनि पार्टीले हामीलाई चिन्दैन भने अनि हामी पार्टीमा छौँ त भयौँ त।
अब हजुरले पनि दाइ कति कुराहरू अब दाइले यत्रो दुःख गरेर आउनुभयो, कति कुराहरू अलिकति सेक्रिफाई गरिदिनु होला दाइ, हामी कार्यकर्ता, हामीले माग गऱ्यौँ, हजुर जतिको नेता चाहिन्छ। अब हजुरले पनि यो कुरालाई ढिपी नगरेर कतै न कतै एउटा विन विन सिचुएसन निकालेर यो गरेर चाहिँ दाइ मिल्नुपर्छ भन्ने कुरो विकल्प छैन। त्यही भएर दाइले अब यो कुराहरूलाई चाहिँ अब क्लियरली मलाई बताइदिनु, यो मैले सुरुबाट क्वेसन सोधेँ, तपाईँले बुझ्नुभयो होला, यो बताइदिनु र मलाई भनिदिनु होला, मैले यहाँ रोकेँ ल दाजु।
ठिक छ, ठिक छ प्रमोदजी, ठिक छ, तपाईँको पनि एकदम राम्रो कुरा छ होइन। मलाई लाग्छ हाम्रो पार्टीमा, लोकतान्त्रिक पार्टीमा तपाईँहरू जस्तो साथीहरू फरक मतलाई फरक विचारलाई पनि एउटा ससम्मान जुन राख्नुहुन्छ नि, एकदम म स्वीकार्छु। म जस्तो तपाईँले भन्नुभयो भने त म विशेष महाधिवेशनमा म त गइनँ, तर जो जानुभयो उहाँहरूको विचारलाई पनि म सम्मान गर्छु, किन उहाँहरूलाई जान ठिक लाग्यो जानुभयो। तर तपाईँले भने जस्तै मेरो यसमा मेरो कुरा के हो भने यो 40%ले मागेपछि महाधिवेशन त गर्नै पर्छ। म यसमा मैले त कहिले गर्नुहुन्न भने होइन, तर मैले भने मेरो पार्टीको चिन्ता त गर्न पाइयो नि साथीहरू। मैले तपाईँले विधानभन्दा मलाई चिन्ता लागेर मैले भनेको के हो भने यो फागुन 21 चुनाव आइसक्यो, चुनाव अगाडिको पार्टीभित्रको जुनसुकै अधिवेशनले झगडा भएर लफडा भएर पार्टीलाई क्षति होला कि भन्ने मैले चिन्ता गरेर यदि सहमतिमै विशेष महाधिवेशन माग गर्ने हस्ताक्षरवाला सहित त्यो बेला भनौँ गुरु घिमिरे, देवराज चालिसे लगायतको टिम र गगन थापा, विश्वप्रकाश पार्टीका सबै बसेर यदि सहमति हुन्छ भने होइन, अहिले फागुन 21 को निर्वाचनलाई प्राथमिकता दिउँ, अरू पार्टीसँग प्रतिस्पर्धा गरौँ, आफ्नो पार्टीमा त बिस्तारै लडौँला नि त, के फरक पर्छ त, पहिला त अरूसँग लडौँ न, अरूसँग जितौँ न, चुनाव पहिला विजय गरौँ न भन्ने मेरो कुरा मात्रै हो होइन। त्यसमा मैले त तपाईँहरूको कुरा मैले गलत भनेको छैन, एउटा कुरो त्यो छ। अर्को अध्यावधिको कुरामा चाहिँ म तपाईँलाई फेरि क्लियर भन्छु, यो 14औं महाधिवेशनबाट आएको केन्द्रीय समिति र यो केन्द्रीय समिति चाहिँ पुरा एकीकरण हुनुपर्छ भन्ने मेरो माग होइन। म यस्तो मागको पक्षमै म छँदा पनि छैन। यो तपाईँले भने जस्तै यो माग म आफूलाई पनि हुन त धेरै नेताहरूले राख्नु भएको छ, तर मलाई ठिक लागेको छैन यो तपाईँले भने जस्तै। म फेरि आफ्नो अलिकति विवेक पनि प्रयोग गर्छु दुईवटा कुरा चाहिँ। अर्को अध्यावधिको सवालमा तपाईँले भने जस्तै ठिक छ, तपाईँले एउटा मिलनबिन्दु खोज्न सकिन्छ। यसमा धेरै ठुलो तपाईँले हामी चाहिँ अडान लिएर पार्टीमा झगडा गर्ने भन्दा यसलाई मिलनबिन्दु के गर्न सकिन्छ भने अध्यावधिक पनि खारेज नगर्ने, अध्यावधिक गर्नेलाई पनि गर्न दिने, जति सकिन्छ गर्ने, यसको म्याद सकियो भन्ने भन्दा डिजिटल गर्ने कुराको किन सक्नु, प्रविधिमा पार्टीलाई लैजाने कुरालाई किन सीमा राख्नु, अनन्तकालसम्म अझ राम्रो बना, अझ डिजिटल्ली अझ के खतरा बनाउनु छ यसलाई बनाउँदै लगाउँ। तर जो हामीले 15औं महाधिवेशनको लागि नवीकरण गरिसकेका छौँ हामीलाई भाग लिन दिउँ महाधिवेशनमा, यसको मिलनबिन्दु त्यही हो, भाग लिन दिउँ। अनि त्योबाट जुन समिति
फुटेज है दाइ, एउटा
अनि
आउँछ त्यसलाई सबैले स्वीकारौँ।
मैले यो चाहिँ यो दाइ
अनि अनि एकछिन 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 परमेश्वर, अनि अनि सुन्नु न, त्यो भाग लिन पाइयो क्या त, त्यसमा अवरोधै छैन। अनि मोबाइल नम्बर पनि एउटै मान्छेको 10 ठाउँमा हुने, अनि फोटो पनि फरक फरक हुने भए पो एउटा कुरो छ। फरक फरक फोटो छैन, मोबाइल नम्बर पनि एउटै छ, अनि त्यस्तो मान्छेलाई 10 ठाउँबाट भाग लिएर के अर्थ रहन्छ ल बताइदिनु त।
यसो पनि भयो। अर्को पनि तपाईँहरूलाई अब आफ्नै साथीहरू हुनुहुन्छ, मैले भने अब यो एउटा कस्तो भने
मैले यहाँ पनि एउटा थप्दै आएँ हजुरलाई यसैमा। यो चाहिँ यो अध्यावधिको एउटा रिजन चाहिँ के देख्यो भने नि दाइ, हजुरले भन्नुभयो हामीले पैसा तिरिसकेका थियौँ, अहिले पैसा तिर्नु पर्दैन जस्तो लाग्छ मलाई मेरो ख्यालमा। अनि यो चाहिँ गर्नुको एउटा मेन रिजन चाहिँ के देखियो भने हजुरले काङ्ग्रेसको क्रियाशील लिने अनि अन्य पार्टीमा गएर चाहिँ भोट हाल्ने, अन्य अन्य पार्टीमा लाग्ने मान्छे देखियो, अनि फेरि अहिले महाधिवेशनमा चाहिँ आएर भोट हाल्ने हो कि भन्ने कुरा देखेर चाहिँ जबरजस्ती नगरौँ।
त्यसमा त फेरि के देखियो तपाईँलाई म होइन फेरि ओके तपाईँले भने ठिक हो, होइन तपाईँले भने परमजी होइन, परमजीले भने ठिक हो।
त्यसलाई चाहिँ एउटा चाहिँ अनि क्लियर हुनलाई पनि त्यो चाहिँ एउटा प्लस पोइन्ट गर्यो कि दाइ त्यसले काम।
यसमा फेरि के देखियो भने अस्ति चुनावमा चाहिँ घन्टीमा जसले भोट हाले त सबभन्दा पहिला नै उसले नवीकरण गरेर अहिले चाहिँ त्यो फोटो हालेको छ, देखाएको छ त्यो बाहिर विज्ञापन, जसले घन्टीमा भोट हाल्यो अस्ति त्यसले सबभन्दा ठुलो काङ्ग्रेस भएर त्यसले हालेको छ। हेर्नुहोस् यो डिजिटलले चाहिँ कसले भोट हालेको छ छानबिन त गर्दैन नि सर, यो छानबिन मेसिन त होइन कसलाई कता भोट हालेको छ भनेर।
मैले भने त्यो होइन, मलाई जसलाई छोडेर जान मन लागेको छ त्यो जान्छ क्या, त्यो जान्छ, त्यो उसलाई त भोलि डिजिटलमा त ऊ आउन खोज्दैन नि त दाजु।
के हो
ऊ काङ्ग्रेसमै बस्ने भयो भने डिजिटलमा आउन खोज्छ, काङ्ग्रेसमै बस्ने भयो भने ऊ डिजिटलमा आउनु खोज्छ, काङ्ग्रेसमा नबस्ने भयो भने ऊ महाधिवेशनमा आएर भोट हाल्छ, फेरि अन्तै जान्छ भनेपछि कसैलाई बाध्यताकारी छैन भन्ने कुरालाई हो दाइ।
यस्तो हो सर, इमान्दार मान्छे तपाईँले सुन्नुहोस् हो, तपाईँले भने जस्तै छोडेर जान मन लाग्यो मान्छे त सुन्नुहोस् ठिक हो, ठिक हो तपाईँले भने यसो छोडेर जान मन लाग्यो मान्छे त सुन्नु न, यसो छोडेर जान मन लाग्यो त सुन्नु न, सुन्नु, छोडेर जान मन लाग्यो मान्छे त सारा मन्त्री भएका, सांसद भएका, मेयर भएका मान्छे छोडेर गए जान्दै जान्छन्।
यो कुरालाई हजुरले बुझ्नु पऱ्यो दाइ, यसलाई धेरै लम्ब्याउने कुरो भएन होइन दाजु, यो कुरा बुझेर गरेर चाहिँ जानुपर्छ ल।
हेर्नुहोस् अब मन हामी पार्टीमा रगत बगाएका लगानी भएका मान्छे अब गगनजीले अनि तिमीहरू पार्टीमा छैनौ चिन्दैन भने पनि त बसिरहेको छौँ त हामी त, के
हो एकदम
चिन्दैनौ
एकदम एकदम।
गर्ने?
ल ल गङ्गाजी, ल गङ्गाजी हजुरको पालो आयो, आफ्नो परिचयसहित आफ्नो जिज्ञासा राख्नु होला।
चाहिँ भनेको थिएँ दाइ, यो हजुरले गलत बोल्नुभयो, यो कुरो चाहिँ अलिकति गलत देख्नुभयो है दाइ यो चाहिँ।
ल गङ्गाजी।
भुपेन्द्र दाई लगायत सबैलाई जय नेपाल, नमस्कार। मेरो घर रुकुम पश्चिम, कर्णाली प्रदेश।
जय नेपाल।
मेरो नाम गङ्गा विष्ट खड्का हो। मेरो वडा नम्बर 2 हो, मुसिकोट खलङ्गा वडा नम्बर 2 हो।
गुड।
अनि दाई, अब हजुरले चाहिँ अराजकता नराम्रो बोलेको जस्तो नलागोस्। तपाईँले जतिखेर पनि भन्नुभयो नि हाम्रो योगदान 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 चाहिँ हाम्रो पनि हो। हामी पनि रुकुममा काङ्ग्रेसी भएर के अरे अहिलेसम्म यहाँसम्म टेकेको मान्छे हो। हाम्रो बाउबाजेको पनि योगदान छ, सबैको योगदान छ। अहिले चाहिँ तपाईँको यस्तो यो सामाजिक सञ्जालहरूमा अहिले पनि यहाँ हजुरले चाहिँ अलिकति नबुझेर कुरा गर्दाखेरि कुन्दन काफ्ले दाजुहरू जस्तो, हजुरहरू जस्तो मान्छेले यस्तो नराम्रो नराम्रो कुराहरू हाम्रो लागि नराम्रो नै लागेको छ। हजुरले गरेको कुराहरू जतिखेर पनि हजुरले नै टिकट पाउनुपर्ने पार्टीबाट, अनि गगनले निकाल्यो भन्नुपर्ने, निकाल्ने चाहिँ आफूले वातावरण बनाउनु भएको कि अरूले बनाइदिएको वातावरण हो? हजुरले बोलेको त यो कस्तो लाग्यो भने शेखर कोइराला दाजुको जस्तो भाष्य बोल्नुभयो कि हजुरले चाहिँ।
चाहिँ बिगारेको नै उहाँले नै होला जस्तो लाग्छ मलाई चाहिँ नेपाली काङ्ग्रेसमा यो गतिविधिहरू। तर म फेरि अर्को कुरा के भन्छु भने जब कि गगन दाजु अहिले सभापति भएर नआएर चुनावमा नगएको भए हामीहरू माटोभन्दा तल जान्थ्यो होला नेपाली काङ्ग्रेसको गतिविधि। तर अहिले यत्तिको भएको छ, तपाईँहरू जस्तो युवाले बुझेर अरूले लगाएको कुरामा अरू शेखर कोइराला जस्तो मान्छेहरूको पछि लागेर हजुरहरूले यस्तो भाष्य बोल्नु, यस्तो हिजो पनि सामाजिक सञ्जालमा हजुरको के के कुरा सुनिरहेछौँ, यस्ता अफवाहहरू, यस्तो नराम्रोहरू, तपाईँले जतिखेर पनि टिकट पाउनै पर्ने, तपाईँहरू जस्तो मान्छेले मात्रै टिकट पाउनु पर्ने, हारिराख्नु पर्ने, तपाईँहरूले त्यो नेपाली काङ्ग्रेसले बेहोर्नु पर्ने छैन नि। टिकट त अर्कोजनालाई दिन राम्रो होला नि, अर्को योग्य व्यक्ति छ भने तपाईँभन्दा। तर यस्तो मन मोटाप गरेर यसरी हामीलाई निकाल्यो नेपाली काङ्ग्रेसबाट। तपाईँहरू त अहिले त तपाईँको कुरा सुन्दा त नेपाली काङ्ग्रेस तपाईँ होइन जस्तो लाग्छ क्या, त्यो घन्टी पार्टीको कुनै कार्यकर्ताले बोलेको जस्तो शब्दहरू सुनेका छौँ हामीले। तर यस्तो शब्द नबोलिदिनुहोस् दाजुहरू, र राम्रो सकिन्छ भने
तपाईँले पनि घन्टीमा भोट हाल्नुभयो क्या? तपाईँले
होइन, त्यो तपाईँले हाल्नुभयो होला,
तपाईँको त्यस्तै देखियो नि त। तपाईँको त तपाईँको कुरा सुन्दा त तपाईँ त घन्टी पार्टीमा भोट हालेर ठुलो कुरा आएर जस्तो लाग्यो तपाईँले त।
तपाईँको भाषा चाहिँ त्यस्तो लाग्यो दाजु, त्यही भएर।
होइन, सुझाव दिने भए राम्रोसँग दिनुहोस् न, नचाहिने आरोप नलाउनुहोस् न। हेर्नुहोस् अब ल सुन्नुहोस् है सर, अब टिकटको कुरा चाहिँ उहाँले उठाउनु भएको थियो होइन, म टिकटको कुरा पनि गर्छु म।
अब अन्तिम अन्तिम हुन लाग्यो होइन सर दाइ, आज अन्तिम अन्तिम हुन लाग्यो, धेरै लामो पनि भयो दाइ, सुन्नु न, लामो लामो भयो होइन होइन, त्यो भनिसक्नुभयो अघि नै भनिसक्नुभयो हजुरले, कतिचोटि दोहोऱ्याउनु एउटा कुरा।
सुन्नुहोस्, टिकटको कुरा पनि ल ठिक छ, हो ओके ओके। सुन्नु, अब टिकटको कुरा एउटा है, एउटा म भनिहाल्छु। मलाई एउटा प्रश्न सुन्नुहोस् न एकछिन। होइन होइन, उहाँले कमसेकम छोड्ने भन्ने यसो टिकटको कुरा पनि मैले कालीकोटमा दुईपटक टिकट पाएको हो, त्यसैले म क्लियर के भन्न चाहन्छु भने सधैँ मैले पाउनुपर्छ भन्ने छैन, अरू साथीहरूले पनि पाउनुपर्छ। एक नम्बर दुई, म यसको लागि तयार छु, काङ्ग्रेस पार्टीले निर्णय गरोस्, एकपटक सांसद भएको अथवा दुईपटक टिकट पाएको मान्छेले फेरि टिकट नपाउने निर्णय हुन्छ भने पहिलो ताली म बजाउँछु। दुईपटक टिकट पाएको मान्छेले फेरि नपाउने हो भने गगन थापाले चाहिँ 5 पटक पाउन हुने, त्यो गङ्गाजीलाई आपत्ति नहुने, चाकरी गर्नुपर्ने होइन, खुट्टा मल्नुपर्ने। अनि भुपेन्द्र जङसाले दुईपटक पाए बढी भयो, गगन थापाले 5 पटक पाउन हुने। मैले गगनजी पनि दुई पटकभन्दा बढी किन लड्नु पर्यो त? एक अर्को विश्वदाई हुनुहुन्छ, उहाँ पनि दुई पटक हारे हो म जस्तै, उहाँ पनि दुई पटक हारेर तेर्सो पटक टिकट पाउनु उहाँले हुने। अनि भुपेन्द्र जंग शाही कालीकोटको गाउँको केटा भने हेप्ने, मलाई चाहिँ हेप्नु पर्ने, मलाई चाहिँ गुन्डागिरी गर्ने, दादागिरी गर्ने, मलाई धम्की दिने, म डराउने मान्छे होइन।
ठिक छ, त्यो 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 विषय ठिक छ, त्यो विषय ठिक छ, त्यो विषय ठिक छ,
मैले त्यो नियम सबैलाई लागु हुनु पर्यो, त्यो नियम सबैलाई लागु हुनु पर्यो। सुन्नुहोस् सुन्नु सुन्नु एकछिन, दुई पटक टिकट पाएको मान्छे फेरि नपाउने हो भने पहिलो साइन म गर्न रेडी छु, मलाई चाहिएन टिकट, मलाई कसैको टिकट चाहिएको छैन।
हो हो हो, एकदम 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 एकदम, त्यो कुरा ठिक छ दाइ, त्यो कुरा ठिक छ क्या दाइ।
ए गगन थापालाई 5 पटक चाहिने, विश्वप्रकाशलाई 3 पटक चाहिने, सुन्नु चन्द्र पण्डारीलाई 6 पटक चाहिने, अनि भूपेन्द्र जङसालाई नचाहिने, के भने त त्यो कुरा?
ए तेरी त्यो आइसक्यो क्या, हजुरले अघि नै सुरुमै भनिसक्नु भयो। ल अब त्यो छोडिदिने बुढाबुढी केटाकेटी कुरा। अब मेरो प्रश्न तपाईँलाई, तपाईँ चाहिँ अब 15औँ महाधिवेशनमा चाहिँ एकछिन एकछिन,
सर अब मेरो प्रश्न।
हेलो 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 हेलो, नमस्ते नमस्ते, जय नेपाल सबैजनालाई।
15औँ महाधिवेशनमा चाहिँ एकछिन एकछिन एकछिन, अब 15औँ महाधिवेशनमा हजुर चाहिँ सहमहामन्त्रीको उम्मेदवार हुनुहुन्छ भन्ने सुनेको छु, यो कुरो सही हो कि गलत हो, प्रश्न पारिदिनु होला।
यसो पहिला त मैले भने, पहिला त हाम्रो यहाँ निवेदन गगन थापाजीलाई हाम्रो हार्दिक निवेदन गर्न चाहन्छौँ, हामी बिन्ती गर्न चाहन्छौँ। काङ्ग्रेस पार्टीमा 35 वर्ष रगत बगाएको छौँ, पसिना बगाएको छौँ, जिन्दगी यहाँ दिएका छौँ। तपाईँ जस्तो 4 पटक सांसद भएका छैनौँ, समानुपातिक पनि हामीले खाएका छैनौँ, पार्टीमा लगानी भए केही ल्याएको छैनौँ हामीले। त्यसैले हाम्रो सदस्यता खारेज नगरियोस्। 15औँ महाधिवेशनको लागि हामीले जुन भरेका छौँ, नवीकरण गरेका छौँ, त्यही अनुसार हामीलाई भाग लिन दियोस्। यदि भाग लिन दिनु भएन भने त के लड्ने सकिगयो, अब उहाँ लड्नुहुन्छ के के लड्ने हो, अघि गङ्गासँग को हुन् लड्छन्। यदि हामीलाई भाग लिन दिनुभयो भने मैले भने तपाईँले भने म सहमहामन्त्री महामन्त्री त्यो ठुलो कुरा होइन, नेपाली काङ्ग्रेस बलियो हुन्छ भने मलाई केही पनि चाहिएन नम्बर 1, होइन भने नम्बर 2 सहमहामन्त्री लड्ने अहिले पहिला पुरानो भयो, महामन्त्री लड्ने हो सर, अब महामन्त्री लड्ने हो होइन। अर्को गगनजीलाई बुढै बुढा भयो, अरू बुढा भएर सभापति चाहिँ शेखर दाईले पुरा दाईहरूले बुढा भएर सभापति छोड्नुपर्ने हो भने गगनजी पनि 50 वर्षको सभापति छोड्ने, उहाँभन्दा 2 वर्ष काम छु म छु, म सभापति उठ्छु, त्यसपछि म नयाँ युवालाई छोड्छु।
हस् ल ल, एउटा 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 होइन, एउटा राम्रो कुरा सुन्नु सुन्नु, एउटा राम्रो कुरा आयो, एउटा राम्रो कुरा आयो, सुन्नु न, एउटा राम्रो कुरा आयो, सुन्नु सुन्नु, एउटा राम्रो कुरा आयो। भुपेन्द्र जंग शाही 15औँ महाधिवेशनको महामन्त्रीमा लड्छ, राम्रो कुरा आयो।
सदस्यता खारेज भएपछि के लड्ने हो? सदस्यता खारेज भएपछि कहाँ लड्ने क्या हो?
कसले गर्यो भने खारेज, त्यो अनावश्यक कुरा नगर्नु नि तपाईँ फेरि यार।
त्यो गरेन भने त लड्ने हो नि, लड्ने भने
मैले सुन्नु दाइ, तपाईँलाई थाहा छैन है, मैले पूर्णिमा दाइसँग अहिले पनि च्याट गरिरहेको छु, तपाईँ यस्ता कुरा नगर्नु। हेर्नु, म कुरा गरिरहेको छु दाइसँग। एउटा कुरो के हो भने दाइ, तपाईँहरूले 15 महाधिवेशनमा गगन थापाको विरुद्धमा लड्न पाइन्छ, लड्नुपर्छ, त्यसको लागि तयारी गर्नुपर्छ। गगन थापा खराब भयो भने त्यसो विकल्प पार्टीमा चाहिन्छ, त्यो हो डेमोक्रेसी। तपाईँहरू गगन थापाको विरुद्धमा च्यानल बनाएर उम्मेदवारी लड्नुहोस्, त्यो हामी welcome गर्छौँ। तर तपाईँहरू विचार र राजनीति र सामाजिक आर्थिक क्रान्ति के के हो त्यो चाहिँ भिन्नता हामी छुट्याउन चाहन्छौँ क्या। बल्ल तपाईँहरूलाई हामी सपोर्ट गर्ने हो।
एउटा कुरा तपाईँलाई भनिहाल्छु है, एउटा कुरा तपाईँलाई भन्छु मैले भने, यदि हाम्रो संस्था गगनजीले खारेज गर्नु भएन भने महामन्त्री उठ्न रेडी छु।
बुझ्नु न।
लास्टमा एउटा कुरा, यदि गगनजीले अथवा पार्टीका साथीहरूले मानव शेखर कोइराला पूर्ण खड्कालाई चाहिँ उमेरै बुढो भएको आधारमा उहाँले सभापति लड्न नपाउने हो भने गगन थापाजी पनि 50 वर्ष पुग्नुभयो, बुढो हुनु, उहाँभन्दा म कान्छो छु, उहाँसँग म सभापति हुन्छु। हामी डराउने मान्छे उहाँको
हस् ल
मेरो दाइ,
मात्रै होइन नि।
धन्यवाद। ल ल अब
दाइ
मेरो पालो होइन त,
लास्टमा जीवन सर थोरै है, किनभने अब हाम्रो बासनाजी आइसक्नु भएको, त्यही भएर उहाँलाई पनि फेरि समय धेरै खेलाउनु।
म थोरै गर्छु, म थोरै लिन्छु।
ल ल राख्नु ल।
मैले नेपाली कांग्रेस मात्रै चिन्छु, म नेपाली कांग्रेस मात्र चिन्छु, म भुपेन्द्र जङ नि चिन्दिनँ, गगन थापा पनि चिन्दिनँ।
क्वेसन गर्न दिन्न लास्टमा।
मैले चिन्ने भनेको एउटा रुख हो चुनाव चिन्ह, एउटा चारतारे झन्डा हो है।
गुड गुड, राम्रो हो।
म जस्तो कार्यकर्ताले चाहिँ खुल्ला रूपमा मैले छान्नु पर्यो मेरो नेता को हो भनेर त्यो महाधिवेशनमा चाहिँ मैले आफ्नो मत अधिकार प्रयोग गरेर छान्छु। त्यसको लागि तपाईँले म आफैले अद्यावधिक गरिसकेँ, म एउटा तल्लो केही नपाए मान्छे, न चुनाव लडेको छु न केही पाएको छु। तपाईँ दुईचोटि त कमसेकम टिकट पाउनुभएको छ, म नपाएको मान्छे, मैले त अद्यावधिक गर्न सकेँ भने तपाईँले त्यो 2 मिनट लाग्ने कुरो चाहिँ त्यसमा चाहिँ किन तपाईँले गर्न सक्नुहुन्न?
मैले पहिला गरिसकेको छु सर, मैले पहिला पैसा तिरेर गरिसकेको छु, बारम्बार कसैले भन्दा मैले गर्दैन।
होइन, डिजिटल पहिला नि मैले नि गरेको थिएँ होइन, पहिला मैले नि गरेको थिएँ होइन। अहिले फेरि डिजिटलको आइसकेपछि मैले अद्यावधिक गरेँ, मैले फोटो खिचेर त्यही पनि रमाइलो रमाई रमाई मैले फोटो खिचेर मजाले गरेर चुनावको लागि भनेर रातो दिन खटेको छु मैले है।
ठिक छ, ल तपाईँले ओके ओके एकदम जीवनजी ओके ओके, सुन्नु न, तपाईँलाई प्रिय प्रिय मित्र जीवनजी सुन्नु न, ठिक छ ठिक छ, तपाईँको कुरा ठिक छ, तपाईँलाई धन्यवाद भन्न चाहन्छु, तपाईँको म सम्मान गर्न चाहन्छु।
त्यो कारणले हजुर
मेरो विचारभन्दा तपाईँको फरक विचार रहेछ। तपाईँ नेपाल आउनुभयो भने म भेटेर तपाईँलाई चिया पनि खुवाउन तयार छु, म एकदमै मित्र मान्छु तपाईँलाई, तर मेरो हकमा भन्छु मैले पहिला गरिसकेको छु, म अहिले कसैको आजमा फेरि गर्दैन। फेरि म यस्तो अडान हो, सुन्नुहोस्, फेरि तपाईँले जे कुरा अहिले शेखर कोइराला पूर्ण खड्का भनिरहनु भएको छ अथवा अरू जुनसुकै नेताले अडान लिएर अडान छोड्नु भयो भने पनि यो भुपेन्द्र शाही अडान लिए छोड्दैन, म सकिन तयार छु, मलाई पद चाहिएको छैन, कसले पद लिए हुन्छ, मैले अडान ल्याएको छु, मैले चाहिँ अद्यावधि गर्दैन सर, मैले पहिला गरिसकेको छु, बारम्बार गरेर म अडानबाट ब्याक हुने मान्छे म होइन।
ल भुपेन्द्र दाई, जय नेपाल।
ल धन्यवाद है।
लास्टमा म लास्टमा बोलेँ दाई।
यस्तो एकैछिन म खेमराज भाइ एकैछिनमा सकेँ क्या हो। तपाईँले आफ्नो अडान लिनुभयो ठिक छ, तर मैले भोलि पर्सि मैले अद्यावधिक गरिसकेँ, तपाईँ दुईचोटि टिकट पाएको, म नपाएको मान्छे, म आफै तल्लो स्तरको कार्यकर्ता रहेर काम गर्न हुने, तपाईँहरू अडान नेताहरू चाहिँ अडान भन्ने आफ्नो के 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 भन्ने दुनियाँथरी गरेर पार्टीलाई मात्र किन ध्वस्त बनाउनुतिर लागिरहनुहुन्छ? तपाईँहरूले कार्यकर्ता जुटाउने बाहेक के गर्नु?
त्यो त नेतृत्व अहिले सुन्नुहोस् न, अहिलेको नेतृत्वलाई अहिले सुन्नुहोस् न, अहिलेको नेतृत्वलाई सोध्नु नि त, अनि उहाँहरूकै बारे गोरुको टक्का हुन्छ, उहाँहरूले भने मात्रै चल्छ,
यसो गर्यो भने पार्टी अगाडि त बढ्दैन होला नि त।
उहाँलाई नि सोध्ने
सुन्नु न,
पार्टी त उहाँहरूको मात्र होइन
हो, सोध्ने हो भने
होइन
होला नि त, हाम्रो पनि पार्टी होला
दाइ,
के मैले भनेको
नि त, हाम्रो कुरा पनि त
उहाँलाई नि सोध्ने हो भने गगनजी नै
प्रश्न के हो,
सुन्नु पर्ला नि त।
आउनुहुन्छ क्या, गगनजी नै आउनुहुन्छ, हामी लाइभ नै कुरा गर्ने हो क्या दाइ।
मैले भनेको प्रश्न के हो, त्यत्रो विधि साथीहरू उत्साहित होइन, त्यत्रो साथीहरू उत्साहित सहित अद्यावधि गर्न हुने भुपेन्द्र जंग शाहीले चाहिँ किन नगर्ने भन्ने कुरो मात्र हो क्या। तपाईँले मन लागेन भने नगर्नुहोस्, तपाईँको व्यक्तिगत इच्छा, तर पार्टीको नीतिभन्दा बाहिर त तपाईँको इच्छा हुँदैन होला नि पार्टीमा आबद्ध हुँदै गर्दाखेरि।
त्यो चाहिँ हुँदैन, पार्टी नै ठुलो कुरा हो, ठिक हो।
हो, त्यो हो भने चाहिँ तपाईँले किन अद्यावधि गर्नुहुन्न त? अनि गर्नुहोस्, तपाईँलाई भोलि पर्सि मैले भोट हाल्न सकौँ, होइन सुन्नु न, मैले भोट हाल्न सकौँ भोलि पर्सि, छाती सुन्नु न, छाती पिटेर भन्न सकौँ मैले पनि, ल भुपेन्द्र जंग शाही जस्तो युवालाई चाहिँ लिएर आएँ भन्न सकौँ।
त्यही त पार्टीको निर्णय अनुसार मैले पहिला गरेँ भने त सर, मैले ठिक हो, तपाईँले भनेको पार्टीकै निर्णय अनुसार मैले पहिला गरिसकेँ सर। ठिक हो सर, मैले तपाईँले भने
तपाईँले त्योसँग दम छैन, मलाई भोट हाल्नेमा दम छ, तपाईँसँग दम छैन भनेको के, मैले यति मात्र भने।
जस्तै तपाईँले भनेको जस्तै मैले पहिला नै पार्टीको विधान अन्तर्गत रहेर मैले क्रियाशीलको पैसा तिरिसकेको छु सर। म बारम्बार चाहिँ कसैको लहर अहिले भर भन्ला, कसैले 15 दिनपछि फेरि भन्ला, कसैले अर्को डिजिटल आयो भन्ला, कसैले के भन्ला, त्यो व्यक्तिको भनेर हुँदैन। पार्टीको निर्णय मैले मानेको छु, म मान्छु।
अनि त्यही त पार्टीको अहिले निर्णय आयो त मैले अद्यावधि गर्नुपर्छ भने मैले सहर्ष स्वीकारेँ, पार्टीको नीति हो, मैले मान्नुपर्छ होइन, मैले मानिसकेँ, मैले गरेँ। मैले अब मेरो नेताबाट पनि त्यही आश गर्छु, पार्टीको नीति विरुद्ध कोही पनि नजाउन्, मिलेर जानुपर्छ।
ठिक गर्नुभयो तपाईँले लोकतान्त्रिक पार्टीमा तपाईँलाई आफ्नो विचार राख्ने अधिकार छ, तपाईँ मभन्दा भिन्न मत राख्ने अधिकार छ, त्यसलाई सम्मान गर्नु लोकतन्त्र हो। आफ्नो विचार नमिलेको भरमा कसैलाई गाली गर्नु, अपमान गर्नु, उसलाई चाहिँ निषेध गर्नु चाहिँ त्यो लोकतन्त्र होइन सर, त्यही
ल मेरो नेतालाई मैले अन्तिम प्रश्न गरेँ दाई, उदारवाद दाई, म अघि नै एकछिन इन्टरनेट गएर हो।
ल राख राख।
मेरो दाई भुपेन्द्र दाई, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य अद्यावधिक गरेर आउनुहुन्छ भने मेरो दाई झोला बोक्नु होइन, अस्तिभन्दा 3 खण्ड बढी काँधमा काँध
हो। खेम बरु भन्नुहोस्।
ए
बोकेर
भूपेन्द्र जंग शाही,
बाबु त्यो
हिँड्नु दाई।
खेमजी फेरि
सुन्नु दाई,
होइन क्या, सुन्नु सुन्नु, एकछिन
बुझ्नु, भूपेन्द्र जंग
नेपाली
एकछिन एकछिन दाइ,
शाही
कङ्ग्रेसको
एकछिन पख्नु, सबैजना पख्नु, तपाईँ पनि पख्नु दाइ, भुपेन दाइ एकछिन पख्नु, एकछिन पख्नु दाइ, एकछिन पख्नु न दाइ, एक होइन यहाँ पख्नु पख्नु दाइ, सुन्नु कुरा सुन्नु, कुरा सुन्नु दाइ, एकछिन पख्नु, एकछिन पख्नु दाइ, एकछिन पख्नु।
पदको लागि एकछिन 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 एकछिन, भुपेन्द्र जंग शाही एकछिन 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 सुन्नु न, एकछिन सुन्नु।
तपाईँले अहिले छ नि 15 महाधिवेशनमा तपाईँहरू टिम खडा गरेर आउनु, हामी यसरी अन्तर्राष्ट्रिय रूपमा यो प्रचार प्रसार भइरहेको यो कार्यक्रम थाहा तपाईँलाई? अमेरिका, युरोप, अस्ट्रेलियादेखि जापान, मलेसिया, त्यो अरब कन्ट्रीमा काम गर्ने साथीहरू हामीले जोडिरहेका छौँ। तपाईँहरूको इच्छा, तपाईँहरूको भावना हामी मार्दैनौँ। तपाईँ राजनीतिमा तपाईँहरू सफल हुनुपर्छ हामी भन्छौँ, तर प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ, प्रतिस्पर्धा वैचारिक हुनुपर्छ, प्रतिस्पर्धा सङ्गठनिक हुनुपर्छ, प्रतिस्पर्धा व्यक्तिगत हुनुहुन्न भनेर हामी लाइभ प्रसारण गरिरहेको। म अहिले तपाईँलाई थाहा छ अस्ट्रेलियामा अहिले 2 बजे रातिको सधैँ म 2, 3, 4 बजीसम्म यो कार्यक्रम सञ्चालन गरेँ, किनभने तपाईँहरू बिच चाहिँ वैचारिक सङ्घर्ष भइरहेको छैन, व्यक्तिगत सङ्घर्ष भइरहेछ, त्यसलाई तोड्नको लागि यो कार्यक्रम सञ्चालन गरेको हो। तपाईँहरू स्पष्ट रूपमा के अरे त्यो डिजिटल गर्ने के के गर्ने गर्नुहोस्, उम्मेदवार खडा गर्नुहोस्। तपाईँको म भनिहालेँ हरेक दिन तपाईँलाई एक दिन तपाईँको कार्यक्रम आर्थिक, सामाजिक, राजनीतिक, महिला अथवा जलस्रोत के विषयमा तपाईँलाई बहस चर्चा राखेर तपाईँ आफूलाई राजनीतिक रूपमा तपाईँले स्थापित गर्न चाहनुहुन्छ, तपाईँ पक्षमा हामी खडा हुन्छौँ क्या दाइ। व्यक्तिगत रूपमा नजानु होला क्या, राजनीतिक रूपमा जानु होला भन्न चाहन्छु।
मलाई पनि एउटा
के यो कुरा गलत हो?
देश
कुरा राख्नु दाइ।
ल भन्नु
दाइ, भूपेन दाइ, देश गगनको पक्षमा छ होइन।
दाइ
तपाईँको दाइ अप्ठ्यारो नमान्नु दाइ। अहिले नेपाली कङ्ग्रेसको तपाईँको ल टेस्टेड गरौँ दाइ, देश विदेशमा जहाँ पनि दाइ अहिलेको वर्तमान नेतृत्वको पक्षमा नेपाली कङ्ग्रेसको तमाम कार्यकर्ता छ दाइ। त्यसकारण दाइ अहिलेको यो परिस्थिति बुझेर तपाईँले त तपाईँ हाम्रो दाइ, म कुनै बेला तपाईँले कर्णालीको नेता ठान्थेँ दाइ, अझै पनि ठानिरहेको छु कि तपाईँको अहिले सुन्नु दाइ, सुन्नु न, सुन्नु, शेरबहादुर देउवाको, शेरबहादुर दाइ सुन्नु न,
हुनुपर्छ।
मेरो विचार छोड्दिनँ भाइ, म छोड्दिनँ। सुन, मान्छे बढी भएर लाग्ने हो भने 52 लाख भोट चाहिँ घन्टीलाई दिएका छन्, तिमीलाई दिएको छैन, तिमी उतै लाग नि त्यसो भए।
सुन्नु न दाइ, ल ल
उदार सर नमस्कार,
त्यस्तो कुरा होइन, आफ्नो विचार
एकछिन ल, अब
जय नेपाल।
कार्यकर्ता कुरा हो कि दाइ,
अब अब
एकछिन
तपाईँको
फरक विचार
बोलौँ।
घमण्डले राजनीति हुँदैन
अब पाले पालो, अब पाले पालो,
दाइ, हामीलाई पनि एउटा कुरा राख्न दिनु न दाइ।
दाइ।
ल ल
अब पाले पालो, अब पाले पालो, ल
लोकतन्त्रमा फरक विचारलाई पनि सम्मान गर्ने हो।
ल
ल सुशान्त सर, ल सुशान्त सर पछि हाम्रो एनपी सर, एनपी सर नारायण सर, अनि त्यसपछि हाम्रो बालकृष्ण बुवा।
एक मिनट।
ल ल सुशान्त सर राख्नु।
भूपेन दाइ, जय नेपाल। म सुशान्त साई हुम्लादेखि है, हजुरकै कार्यकर्ता हो।
कसले म्युट अफ गरे? म्युट अफ नगर्नु न, म्युट अन गर्नु। सुशान्तजी म्युट अन गर्नु। सुशान्तजी तपाईँ कता हो? ल अब एनपिएल सर हजुर राख्नु, उहाँले म्युट अन गर्नु भएन।
हेलो
ल पाले पाले राख्नु।
दाइ।
ल
दाइ, म सानो कुरा है, म हुम्लादेखि हो, अहिले चाहिँ जापानमा छु दाइ। म योभन्दा अगाडि भूपेन्द्र शाहीकै कार्यकर्ता हो, हुम्लादेखि हो। कर्णाली प्रदेशमा काङ्ग्रेसको एकमात्र होनहार युवा जीवन शाही, पूर्णबहादुर खड्का भन्दा पनि भूपेन्द्र शाही हुनुपर्छ भनेर म झोला बोकेरै हिँडेको मान्छे हो दाइ। किनभने हजुरले सायद बिर्सनु भयो होला, किनभने कर्णाली प्रदेशमा भूपेन्द्र शाही जस्तो मान्छे हामीलाई आवश्यक छ भनेर कर्णाली प्रदेशको सभापतिदेखि लिएर 14औं महाधिवेशनमा दाइले समर्थन गरेको शेखर कोइराला आउनुपर्छ भनेर पनि हामी लागेको हो दाइ अधिवेशनमा। तर यहाँनिर के कुरा भयो भने दाइ, हामीले व्यक्तिभन्दा पनि विधि पद्धतिलाई बोक्नुपर्छ भन्ने जस्तो लाग्छ कि दाइ। तपाईँ जतिको मान्छेले आज हामीलाई पनि दुःख लाग्छ कि दाइ।
ठिक हो, ठिक हो,
हामी गगन थापा पनि चिन्दैनौँ कि, कोही पनि चिन्दैनौँ। तपाईँलाई पनि दाइ, तपाईँ जस्तो मान्छेले विधि विधान अनुसार गइदियो भने हामीलाई पनि खुसी लाग्छ दाइ।
एकदम
किनभने कर्णालीमा म त जीवन शाही भन्दा पनि, पूर्णबहादुर खड्का भन्दा पनि एउटा यौङहरूको आवाज बोल्न सक्ने भूपेन्द्र शाही चाहिन्छ भनेर हामी पछि लागेको हो दाइ। तपाईँहरूले पनि यो हुन्छ नि, अहिले शेखर कोइराला दाईको टिम भन्दै गर्दा हरेक कुरा अट्काउने कुरा गरे जस्तो लाग्यो कि दाइ। जस्तै हिजो शेखर दाईलाई हामीले बोक्दै गर्दा जो कार्यकर्ताले देउबा पक्षका भन्ने कार्यकर्ताले ऊ हाम्रो एउटा कर्मचारी हो भनेर वरिष्ठ नेतासम्म स्वीकार्न सकेका थिएनन् कि दाइ। हामीलाई पीडाको कुरा त्यो हो। वरिष्ठ नेता स्वीकार्दा पनि तिनीहरूलाई गाह्रो थियो कि ऊ हाम्रो हिजोको कर्मचारी हो भन्ने गरेका थिए। तर त्यही हुनाले पनि हामीले आफ्नो विवेकलाई दाइ, आफ्नो विवेकलाई बन्दकी राख्नु भएन दाइ जस्तो मान्छेले। अब अधिवेशनमा यस्तो हो कि विधान मान्ने क्रममा एकचोटि रिन्यू जस्तै गरेर, जस्तै लोकसेवा आयोगले हामीले फर्म भर्यौँ, पैसा तिर्यौँ, डाटा एकछिन उड्यो भन्दै गर्दा फेरि भर भन्दा त एकछिन भर्दैमा केही फरक पर्दैन जस्तो लाग्छ दाइ।
भन त।
हामी हजुरहरूकै समर्थित हो।
ठिक हो, ठिक हो, यो कुरा ठिक हो, कुरा ठिक हो तिम्रो।
कर्णालीमा दुःख कष्ट त माओवादीको कार्यकालमा हामीले कति भोग्यो, हाम्रै मान्छेहरू माओवादीहरूले अङ्कलहरूलाई मारे, बेपत्ता गरे।
हो हो,
यस्तो ठाउँमा माओवादीलाई लडेर काङ्ग्रेस टिकाउनु भनेको त गगन दाईहरूभन्दा पनि बढी सङ्घर्ष गऱ्यौँ होला जस्तो लाग्छ। किनभने हिजो राजधानीमा के नै हुन्थ्यो र, सेना फोर्स सारा कुरा थियो। हामी विकट बस्तीहरूमा न पुलिस फोर्स थियो, हाम्रो सेक्युरिटी न कोही थियो। हामीले आफ्नो कांग्रेस बचाउनु, आफ्नो ज्यान बचाउनु, हाम्रो त्याग तपस्या आफ्नै छ दाई।
एकदम
तर जे भए पनि यो सामान्य कुरामा हामी त 15औं महाधिवेशन तयार गरौँ। 15औं महाधिवेशनमा जे गर्नु छ लोकतन्त्रको लागि पार्टीभित्र तपाईँको आवाजलाई बुलन्द गर्नलाई पार्टीभित्रै गरौँ न, पार्टीभित्रै सङ्घर्ष गरौँ दाइ। यो अरू बाहिर क्रियाशील रोकेर उ गरेर यो गर्ने कुरामा मेरो सुझाव मात्र दाइ।
हो। ल हस्, धन्यवाद।
तपाईँ हामीभन्दा त धेरै जान्ने हुनुहुन्छ, हामी तपाईँकै आशले आज कांग्रेस पनि कर्णालीमा पनि दाईहरू हुनुहुन्छ भनेर लागेको हो।
ल धन्यवाद, ल हस् हस्, एकदम एकदम
अब त्यही कुरामा पनि तपाईँहरूले चाहिँ हामीलाई कसरी चित्त बुझाउनु दाइ, त्यो कुरा भनिदिनु।
हस्, हुन्छ हुन्छ, ल ल ठिक छ, हस्। ल एनपिएल सर हजुरले जिज्ञासा राख्नु होला।
उद्धारबाज सर नमस्कार, जय नेपाल सबैजनालाई। खोइ भूपेन दाई फोन आए जस्तो छ।
फोनमा आहा दाइको आउनुहुन्छ, अनि त्यसपछि नारायण सर, अनि त्यसपछि सबैलाई म पालो दिन्छु र अनि अन्तिम गरेँ। अब अन्तिम अन्तिम हुन लाग्यो हामी। ल ल एनपिएल सर राखिहाल्नु।
भूपेन्द्र दाई जय नेपाल, नमस्कार।
तपाईँहरूले खाना खानु भएको छ कि छैन? खाना खाना भोक लागिसक्यो मलाई।
खानाको कुरा छोड्नु नि, यहाँ पार्टीको नसा भने त्यस्तो हुन्छ क्या, खाना छोड्नु नि यहाँ हामी यहाँ।
तपाईँ आफू खाइसक्नुभयो होला अनि खालि तपाईँ आफू खाइसक्नुभयो होला यार।
तपाईँलाई छ नि त सुन्नु सुन्नु, तपाईँलाई थाहा छ नि यो कार्यक्रम, सुन्नु यो कार्यक्रम मैले कसरी चलाइरहेको छु, कहाँबाट चलिरहेछ, किन हामी साथीहरू जोडिरहेका छौँ, के का लागि जोडेका छौँ भन्ने कुरो तपाईँले यो कार्यक्रम सकेपछि अब बासना थापा आउनुहुन्छ हाम्रा प्रमुख सचेतक, अनि सुन्नु होला त्यहाँ कसरी हामी लागिरह भन्ने कुरो।
अनि यो राम्रो
ल
प्रमुख सचेतकको सुन्नु न, मेरो धेरै नसुन्नु कि अब प्रमुख सचेतक आइसक्नुभयो, अब मलाई बिदा गर्नुहोस् अब।
ल अब होइन, यहाँ एनपिएल सरको छ लास्ट, अन्तिम अन्तिम तपाईँको अब।
ए ल ल ल, ओके ओके ल,
ल एनपिएल सर।
दाजु भूपेन्द्र दाजु नमस्कार, जय नेपाल।
नमस्कार, जय नेपाल प्रिय मित्र।
दाइ म सिन्धुपाल्चोकबाट अहिले चाहिँ बाहिर छु।
ए
दाइ थोरै केही कुराहरू अब म अलिक पछि पनि जोइन भएँ, सायद अब ती विषयमा कुरा उठिसके पनि होला, तर मलाई व्यक्तिगत रूपमा चाहिँ केही कुरा जान्न मन लागेको कुरा दाइ, जस्तो अझै पनि पार्टीभित्र अलिकति यो पदीय लोभ लालच यसको धुङधुङ्गी चाहिँ अझै मेटिएको छैन जस्तो देखिन्छ दाइ। किनकि मैले प्रत्यक्ष रूपमा 10-11 महाधिवेशनदेखिबाट पार्टीको केन्द्रीय महाधिवेशन र त्यसमा पदाधिकारी लड्ने नेताज्यूहरूको त्यो पदको लागि कुनै समय अब यो पब्लिक प्लेटफर्ममा पनि भनिहालेँ दाइ मैले, अब नभन्दा पनि हुन्थ्यो होला, कुनै समय पानी बराबरको स्थिति पनि अहिले आएर एउटा पार्टीको उमेरको हिसाबले जुनियर नेताहरूको नेतृत्वमा चाहिँ पार्टी जाँदै गर्दाखेरि कुन खालको भूमिका खेलिराख्नु भएको छ र यहाँहरू जतिको एउटा बौद्धिक व्यक्तित्व तपाईँहरूबाट पनि लाखौँ कार्यकर्ताहरूले, हजारौँ कार्यकर्ताहरू जस्तो कर्णालीका केही साथीहरूले अहिले भन्नुभयो होइन, हाम्रो नेता भनेको भुपेन्द्र जंग शाही हो, हाम्रो लागि भुपेन्द्र जंग शाही चाहिँ कर्णालीको मात्र होइन नेपाल देशकै नेता बन्नको लागि योग्य पात्र हो हाम्रो बुझाइमा होइन। दाइहरूले अलिकति अहिलेको समय सापेक्ष अनुसार अलिकति परिमार्जित भएर आम कार्यकर्ताहरूलाई पनि सुसूचित बनाएर चाहिँ अगाडि बढाउनको लागि किन भूमिका खेल्नु भएन होला भन्ने लाग्छ मलाई। यसमा म प्रसङ्ग जोड्छु, जस्तो अहिले अद्यावधिक गर्ने विषयमा दाइ सायद हामी भ्रममा पनि हुन सक्छौँ, म जस्ता धेरैजना हामी चाहिँ हिजो माओवादी द्वन्द्वकालमा घरै छोडेर हिँड्न परेका पीडितहरू हौँ होइन। यस्ता व्यक्तिहरूले पार्टी केन्द्रमा भएको यो विवादले अब अद्यावधिक गर्ने र नगर्नेका बिचमा अथवा कोही एउटा व्यक्तिलाई अघि एकजनाले कसैले नेतृत्वमा चाहिँ फलानु व्यक्ति भन्दै गर्दा दाइले चाकडीको कुरा गर्नुभयो, अब भुपेन्द्र जंग शाहीलाई चाहिँ नेता मान्नुपर्छ भन्ने म जस्तो मान्छे, म भुपेन्द्र जंग शाहीको चाकडी गरेको हुँ त होइन नि, मलाई त भुपेन्द्र जंग शाहीको विचार मन परेको होला नि होइन, एजेन्डा मन परेको होला। त्यो भएको कारणले गर्दा दाइले अलिकति यसमा प्रश्न पारिदिनु होला, जो अलरेडी मैले सदस्यता रिन्यू गरिसकेको थिएँ पैसा तिरेर र अद्यावधिक चाहिँ गर्दिनँ भन्दै गर्दाखेरि अद्यावधिक गर्दाखेरिको बेफाइदा र पार्टीलाई के नोक्सान गराउँछ होला दाइ, त्यो कुरा अलि बुझ्न सकिएन। त्यो कुरा हामीलाई पनि प्रश्न पारिदिनु भयो भने सायद म जस्ता अलिकति कन्फ्युज भएर बसेका धेरैजना साथीहरूलाई चित्त बुझ्थ्यो होला यो क्वेसनले, यो एन्सरले होइन।
ठिक हो, ठिक हो, ठिक। यस्तो हो, अब यसमा एनपिएलजी तपाईँले एकदम निकै राम्रो कुरा गर्नुभयो होइन। मैले अघि पनि भनिसकेँ, म फेरि पनि दोहोऱ्याउँछु। हामी एउटा हामी लोकतन्त्रवादी भएको हुनाले अरू कम्युनिस्ट पार्टी अथवा अरू चाहिँ त्यो एउटा मात्रै सोच भन्नु न, मैले सोचे बाहेक अर्काले त्यही सोच्नुपर्छ भन्ने जुन भावना हुन्छ हाम्रो पार्टीमा त्यो हुँदैन। म फेरि पनि तपाईँहरूलाई पनि के रिक्वेस्ट गर्छु भने तपाईँहरूले जे सोच्नुहुन्छ, तपाईँलाई जे ठिक लाग्छ, अर्काले पनि त्यही सोध्छ भनेर सोच्नु हुँदैन। फरक सोचे पनि सम्मान गर्नुपर्छ। र म चाहिँ एनपिएलजीले जे भन्नुभयो म एकदमै सम्मान गर्छु फरक विचारको। अघि मैले यो अद्यावधिको विषयमा धेरै कुरा भनिसकेको छु मैले, होइन? जस्तो अद्यावधिकै खराब हो, डिजिटलै खराब हो, यो गर्दै गर्नुहुन्न भन्ने हाम्रो कुरा होइन, होइन? तर पहिला गरिसकेका हुनाले यसमै फेरि अहिलेको नेतृत्वले न्यु नखोजेर, होइन, आखिर सबैको चाहिँ रिन्यू भएकोलाई क्रियाशीलको पैसा तिरिसकेकालाई अधिवेशनमा भाग लिन दिएको भए के चाहिँ बिग्रिन्थ्यो भन्ने खालको हाम्रो एउटा कुरा हो। अर्को समस्या कहाँनिर आयो भने मेरो व्यक्तिगत भन्दा पनि मैले मात्रै गरेर मिल्ने हो भने त तपाईँले यत्रो साथीले सुझाव दिनुभयो भने त मैले तपाईँहरूको कुरा पनि मान्ने होला। फेरि हेर्नुहोस्, लिडरसिपले मान्नु पनि पर्छ, होइन? म मेरै गोरुको बाटोका भन्दैन, कतै मैले सोचेको कुरा पनि गलत हुनसक्छ, गलत हुनसक्छ।
एक्ज्याक्टली दाइ, मैले हजुरलाई अलिकति ब्रेक गरेर भनिहालेँ। जस्तो हजुरले लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि लोकतन्त्रभित्र अनेकन विचारहरू हुन्छन्, ती विचारहरूलाई चाहिँ अलिकति व्यवस्थित बनाउनको लागि कसको विचार चाहिँ समय सापेक्ष छ, उपयुक्त छ भनेर विचारै विचारहरूको समष्टिलाई नै लोकतन्त्रमा चाहिँ परिणत गरेर त्यसले एउटा निचोड दिने होला नि त दाइ, होइन? त्यो यसमा चाहिँ अब मैले देखेको कुरा के छ भने जस्तो दाइ अब जो केन्द्रमा नेतृत्वमा पुगिराख्नु भएको छ, प्रदेश गर्नु भएको छ, जिल्ला गर्नु भएको छ, केन्द्रमा पुग्नु भएको छ, उहाँहरूले त कुनै न कुनै पदीय दायित्व जिम्मेवारी पुरा गर्नुभएको छ।
हो, त्यही भने नि।
तर कुनै पनि अपर्च्युनिटी पाउँदाखेरि अन्य पार्टीबाट होस् कहीँबाट पाउँदाखेरि पनि म अघि हाम्रो जीवनजीले भनेको जस्तै म रुख चिन्ह मान्ने मान्छे, म लोकतन्त्रलाई विश्वास गर्ने मान्छे, म नेपाल देशको एउटा लोकतन्त्रको चाहिँ विकास गरेको जननी पार्टी नेपाली कङ्ग्रेसको कार्यकर्ता, मैले बीपीको विचार बुझेर चाहिँ कङ्ग्रेस भएको मान्छे, मलाई कसैले कुनै पनि जस्तो खालको लालच देखायो भने पनि म रुख चिन्हमा भोट हालेर हाल्न छोडेर चाहिँ अन्त जाँदिनँ भन्ने जस्ता कार्यकर्ताहरूलाई चाहिँ अहिले यस्तो खालको एकदम समस्या बनाएको छ, कन्फ्युज बनाएको छ। यो बिचमा चाहिँ दाइ अब एउटा पार्टी नेतृत्व जबकि विशेष महाधिवेशन त्यस पश्चातका प्रक्रियाहरू हुँदै आएर आइसके पछाडि अब यहाँहरूले चाहिँ मेरो अपेक्षा भनेको हजुर जतिको व्यक्ति, कुन्दन दाईहरू जस्तो व्यक्तिहरूले चाहिँ एटलिस्ट हाम्रा हिजोका नेतृत्वहरू उहाँहरूले केही गल्ती गर्नुभयो होला, तर उहाँहरूले धेरै गर्नुभएको छ हामीलाई यहाँसम्म ल्याउनको लागि। अब उहाँहरूको विचारको सम्मान गर्दै पार्टीलाई चाहिँ एक ढिक्का भएर अहिलेको प्रविधि अनुसार डिजिटल प्रविधिलाई स्वीकार गरौँ। ठिक छ, के भयो हिजो अद्यावधिक गरियो, पेपर वर्क गरियो, अहिले अनलाइन मार्फत हरेकको मोबाइल चाहिँ एन्ड्रोइड छ, एप्पल छ, 2 मिनटमा हुने चिज छ। ल तपाईँ हामी सबैजना गरौँ, बाँकी रहेका विषयहरूमा चाहिँ छलफल गरेर यो होइन अहिलेको लागि यो तरिकाले जाउँ, 15औं महाधिवेशन पछाडि चाहिँ यी विधि विधानहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउँ भनेर जाँदाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई र काङ्ग्रेसका कार्यकर्ताहरूमा केही नोक्सान होला र? मेरो कन्फ्युजन भनेको यो हो।
ठिक हो, सुन्नु त, ठिक छ, तपाईँको कुरा ठिक छ, मलाई त ठिक लाग्यो। फेरि तपाईँहरूलाई मेरो कुरा ठिक लाग्दैन, मलाई त तपाईँहरूको फरक मत पनि ठिक लाग्छ। तपाईँले भने जस्तै मेरो यहाँनिर कुरा के हो भने म मेरो व्यक्तिगत मात्रै अथवा भुपेन्द्र शाहीले मात्रै गर्दा यो सबै समस्या आयो, यदि पार्टी मिल्छ तपाईँले भने जस्तै तपाईँहरू सबैको सुझाव ठिक होला, मेरो सोचेको ठिक नहुन पनि सक्ला। त्यसो हुँदा चाहिँ मै मात्रै निर्णायक भएर अहिले मैले कुरा गरेर मिल्ने हो भने म तपाईँहरूको कुरा नि मान्न सक्छु। हेर्नुहोस् है, कुरा बुझ्नुभयो नि त। तर विषय त्यो होइन। तर मैले जानेको कुरा के हो भने होइन, त्यसो
मिल्छ नि, किन नमिल्ने? तपाईँहरू जस्तो मान्छेले बोलेपछि नमिल्ने हुन्छ? कसले रोक्छ नमिल्नलाई?
सुन्नु न, सुन्नु होइन, मैले मात्रै
ल ल्याउनु न अगाडि।
होइन, अब यसो उदार सर, दाइले एउटा कुरा स्वीकार्नुभयो।
भन्दा हुँदैन। हेर्नुहोस्, अहिले म एक सानो कुरा सुन्नु न, एकैछिन सुन्नु न, एकछिन एकछिन सुन्नु न, एकछिन एकैछिन सुन्नु न, पहिला होइन सुन्नु न यार, तपाईँको कुरा सुने मैले मेरो जवाब सुन्नु न।
अबको हाम्रो अपेक्षा चाहिँ दाइ, अबको हाम्रो अपेक्षा चाहिँ हजुर
त्यसैले मैले भने अहिले चाहिँ कस्तो भने अहिले पार्टीको शीर्षस्थ स्थानमा म छैन, अहिले गगनजी, विश्व दाई, शेखर दाई, पूर्ण दाईहरू हुनुहुन्छ।
ए तपाईँ हुनुहुन्छ क्या, तपाईँ हुनुहुन्छ, त्यो पद ठुलो कुरा होइन क्या दाइ, पद ठुलो कुरा होइन, तपाईँ हुनुहुन्छ क्या, तपाईँ हुनुहुन्छ, कसले भन्छ भने त्यो पदमा नभएर हुन्छ भने हामीले तपाईँलाई किन खोजी खोजी आयौँ त?
त्यसैले तपाईँले जे सुझाव दिनुभयो, तपाईँहरूले जे सुझाव दिनुभयो, एकछिन सुन्नु, होइन सुन्नु न, या त्यो कुरा होइन क्या अहिले विवाद सुन्नु अहिले जुन अध्यावधिको
किन खोजे आज तपाईँलाई? भुपेन्द्र शाही चाहिँ सुन्नु न, यो काङ्ग्रेस चाैतारि यो अन्तर्राष्ट्रिय रूपमा प्रसारण भइरहेको लाइनले तपाईँले किन खोज्यो त? तपाईँलाई पदको लागि खोजे हो र?
त्यसो भने त्यो भने त्यसो होइन कि सुन्नुहोस्, त्यो भन्नु खोजे होइन, मिलाउने कुरामा अहिले सहमति गर्ने कुरामा त तपाईँ हामी यहाँ सहमति गरेर हुँदैन।
तपाईँ विचारको लागि खोजे होला नि त।
तपाईँहरूको सुझाव राम्रो लाग्यो होला मलाई, मानौँ तपाईँहरूको सुझाव कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्ने ठाउँमा चाहिँ गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोला, पूर्ण खड्का हुनुहुन्छ। उहाँहरू सबै बसेर तपाईँहरूले भन्नु एउटा सहमति भयो भने त्यो कुरा पनि ठिक छ। तर यहाँ तपाईँले भने जस्तै भइदियो के भने डिजिटलको कुरा भन्दा पनि पोलिटिकल अडान जस्तो भयो कि।
गगनजीले पनि आफ्नो अडान नछोड्ने, अरू नेताहरूले पनि आफ्नो अडान नछोड्ने, त्यो खालको पोलिटिकल्ली समस्या आएको छ।
अब दाइ ल ठिक छ दाजु, सुन्नु सुजाता, सुन्नु न सुजाता दिदी, सुजाता कोइराला दिदी सुन्नु न, सुन्नु न दाइ, दाइ एकछिन सुन्नु न, सुन्नु सुजाता कोइराला दिदी आउनुभएको थियो लाइभमा, यसरी नै तपाईँ झरेर आउनुभएको दिदी के अरे अपडेट गर्नुभयो भने गरेँ भन्नुभयो, किन गर्नुभयो भन्दा पार्टीले निर्णय गरे भन्नुभयो।
त्यो भएर यसलाई डिजिटल भन्दा राजनीतिक सहमति गरेर सबै मान्छेहरू एउटै टेबलमा बसेर, सर एकछिन, सबै मान्छेहरू एउटै टेबलमा बसेर चाहिँ निर्णय गरे राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अब सुजाता दिदी कोइराला गर्न हुने डाक्टर मिलेन्द्र रिजाल आउनुभयो, दाइ तपाईँले अद्यावधि गर्नु भने मैले भर्खर गरेँ हिजो मात्र भयो भन्नुभयो, अनि किन गरेँ भने पार्टीले निर्णय गरे भन्नुभयो, अनि तपाईँ चाहिँ के अरे महामन्त्री उठ्यो भने फेरि उठ्छु भन्नुभयो। अनि उहाँहरू चाहिँ के अरे मिलेन्द्र रिजाल सुजाता दिदी कोइरालाहरू चाहिँ रिन्यू गरेर पार्टीभित्र सङ्घर्ष गर्छु, हाम्रो चाहिँ भावना स्थापित गर्छु भन्नुहुन्छ। तपाईँहरू चाहिँ त्यहाँ अर्को थापेर चाहिँ अनि भावना कसरी स्थापित हुन्छ? त्यहीभित्र बसेर हिजो गगन थापाले सङ्घर्ष गरे होइन र, त्यहीभित्र बसेर चाहिँ शेरबहादुर देउवाको भित्र अन्डर बसेर नोट अफ डिसेन्ट लेखेर कार्यक्रम गरिकन गगन थापा स्थापित भएन र। तपाईँ पार्टीभित्र बसेर लडाइँ गर्नु तपाईँ स्थापित हुनु कसले रोक्छ भने? को चाहिँ रोक्ने यहाँ? कोही छैन यहाँ रोक्नलाई। तपाईँ आउनुहोस् अगाडि, अरू केही थाहा छैन मलाई।
ठिक छ, तपाईँ
दीपक सर, म पनि थोरै जोडेँ है। नेपाली काङ्ग्रेसको इतिहासमा हेर्दाखेरि भुपेन्द्र सर सर्वप्रथम जय नेपाल।
मेरो पनि एउटा दाइलाई प्रश्न छ, सबैजनाले धेरैचोटि राखिसक्नुभयो, म पनि राख्नु पर्यो प्रश्न।
सर्वप्रथम राजन सर, म तपाईँलाई थोरै जोडेर म तपाईँलाई पालो दिइहालेँ, तपाईँ एउटा थोरै जोडिदिएँ। नेपाली काङ्ग्रेसको इतिहासलाई तपाईँ हेर्न जाने हो भने नेपाली काङ्ग्रेसले आत्मसात गरेको 2007 सालको क्रान्ति होस्, 2017 सालको क्रान्ति होस्, तपाईँ 2046लाई हेर्नुहुन्छ कि 2036को तपाईँ जनमत सङ्ग्रह हेर्नुहुन्छ, 2052 साल पछाडिको 2062-63लाई पनि नेपाली काङ्ग्रेसले बोकेको इतिहासलाई चाहिँ नेपाली जनताले आत्मसात गरेर जान सक्ने। तपाईँको त्यस पछाडि तत्पश्चात अहिले 2082 सालमा भएको के अरे यो जुन जेनजी विद्रोह छ नि, जेनजी विद्रोहले जुन माग नेपाली पुराना पार्टीहरू चाहिँ सुदृढीकरण हुनुपर्छ, रूपान्तरण हुनुपर्छ भनेर चाहिँ जुन आवाज उठ्यो नि, त्यो आवाजलाई आत्मसात गर्दै जुन नेपाली काङ्ग्रेसभित्र एउटा दस्ताले, एउटा उमेर दस्ताले चाहिँ तपाईँको अब पार्टीको अभिधारा चाहिँ अब नयाँ व्यवस्थामा जानुपर्छ, अब यो विद्रोहको आवाज यो हो, यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ है भनेर जुन आवाज आयो त्यही कुरालाई चाहिँ आत्मसात गर्दै एउटा युवाहरूको चाहिँ त्यो परिवर्तनलाई चाहिँ आत्मसात गर्दै नेपाली काङ्ग्रेसलाई रूपान्तरण सहितको सुदृढीकरणको बाटोमा लैजानुपर्छ, अब फरक धारले चाहिँ उभिनुपर्छ। अब तपाईँको यसलाई चाहिँ अब पुरानै शैलीमा तपाईँको कागजको खेसराहरूमा मात्र तपाईँको अब
ल तपाईँको सुन्नु न, साथीको नेट डिस्टर्ब आयो। राजन सर तपाईँ के छ राखिहाल्नु छिटो, अब अन्तिम भइसक्यो। ल राजन सर।
मेरो कुरा दाइलाई के छ भने दाइ जय नेपाल भन्न चाहे तपाईँले अगाडि के भन्नुभयो भने जब गगन थापाहरूले विशेष महाधिवेशन गरेर चाहिँ शेरबहादुर देउवालाई भोक्रे ठ्याक गरेर निकाले भन्ने खालको गर्नुभयो। म एउटा काङ्ग्रेसको एउटा साधारण कार्यकर्ता भएको हैसियतले पनि के भन्ने भनेदेखि समयको अनुसार बदलिनुपर्छ। समयअनुसार बदलिन नेपाली काङ्ग्रेस नसक्दाखेरिको परिणाम नै त्यो हो जस्तो मलाई लाग्छ। किनभने उमेरका कुराहरू आउँदै गर्दा उमेरले प्रभाव नपार्ला, तर व्यक्तिको लिडरसिपको क्षमताले प्रभाव भने पक्कै पार्छ। किनभने गगन थापा त्यतिकै गगन थापा हो भनेर सभापति दिएको होइन। किनभनेदेखि विशेष महाधिवेशन विधानमा बाध्यकारी व्यवस्था हुँदा हुँदै पनि काङ्ग्रेसका नेताहरूले चाहिँ व्यवस्था गर्दाको परिणाम हो। गगन थापा काङ्ग्रेसलाई हाँक्न सक्ने एउटा युवा नेतृत्व हो भन्ने ठानेर नै त्यो जनसागरले चाहिँ काङ्ग्रेसको सभापति बनाएको। एक दोस्रो कुरा के भन्नुभयो भने दाइले चाहिँ अद्यावधिक नगर्ने तर पनि महामन्त्री लड्ने भन्ने जस्तो गर्दाखेरि तपाईँ जतिको एउटा नेताले कुन नेताले के भन्छ भनेर अगाडि बढ्नुभन्दा पनि तपाईँ जतिको मान्छेले आफै सहमतिका बिन्दुहरू खोज्न पनि सक्नुहुन्छ। किनभने पूर्णबहादुर दाई हुनुहुन्छ, शेखर दाई हुनुहुन्छ भन्नुभन्दा पनि तपाईँ जतिको मान्छेले उनीहरूलाई समेटेर तपाईँले चाहिँ होइन अब त्यसो गरेर हुँदैन, नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, हामी मिल्नुपर्छ भनेर तपाईँले पनि आफ्नो रोड म्यापहरू त लान सक्नुहुन्छ होला।
हो एकदम एकदम
राजनजी तपाईँले भने ठिक हो। ल ठिक छ, मानौ मैले गगनजीसँग आफै कुरा गर्ने हो भने पनि ल अरू नेतासँग कुरा नगर्ने, गगन थापाजीले मसँग कुरा गर्न तयार हुनु पर्यो नि त, मसँग संवाद उहाँले टेर्नुहुन्छ।
हुन्छ हुन्छ ल। त्यो जिम्मा हाम्रो एकछिन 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 गगनजीसँग सुन्नु न दाइ, होइन गगनजीसँग सुन्नु न दाइ, गगनजीसँग हामी लाइभमा आउँछौँ हुन्छ उहाँ, तपाईँहरूलाई लाइभमै राखेर सल्लाह गर्ने के के गर्ने हामी गर्छौँ, तर विधि र विधान तपाईँले नै मान्नुपर्छ, गगन थापाले मान्नुपर्छ, तपाईँ स्वच्छ परिवर्तन आउनुपर्छ, गगन थापाले स्वीकार्नुपर्छ, यो हामी बाचा गरौँ ल।
उहाँले शेखर कोइराला र पूर्ण खड्कालाई, शेखर सुन्नु सुन्नु, शेखर कोइराला पूर्ण खड्कालाई एकछिन सर, सानो कुरा, सानो जवाब दिनु न एकछिन। शेखर सुन्नु सुन्नु, ठिक हो, उहाँले भने जस्तो ल ठिक छ, मैले आफै ठिक छ, अरू नेताको कुरा नसुनेर मैले गगनजीसँग आफै संवाद गर्ने कुरा गर्ने ल मैले माने, तर उहाँले मसँग संवाद गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, हामीलाई भ्यालु दिनुहुन्छ।
म प्रश्न राखिदिन्छु।
शेखर कोइराला पूर्ण खड्काले टेर्नु भएको छैन, बिपीको छोरा शशाङ्कलाई त टेर्नु भएन, गणेशमानको छोरा म कालीकोटको गाउँमा जन्मिया मान्छेलाई उहाँले टेर्नुहुन्छ भने उहाँले हामीसँग संवाद गर्नुहुन्छ गर्नुहुन्न?
होइन सेक फेरि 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 कुरा फेरि अरूमा नजानु न दाइ, ए दाइ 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 सुन्नु सुन्नु, फेरि गलत भयो क्या दाइ।
यो बेकार भरमा नपर्नु, गर्नुभयो भने कुरा गरौँला।
राजनीतिमा आफू स्थापित हुने हो अनि अरू साथीलाई सँगै लिएर हिँड्ने हो क्या।
कि तपाईँ अरूलाई स्थापित गरेर सँगै हिँड्न खोज्नुहोस्, कि तपाईँ स्थापित भएर अरूलाई लिएर हिँड्नुहोस् क्या।
ए बाबा, उहाँले हामीलाई टेर्नुहुन्न कि, कुरा बुझ्नुहुन्न तपाईँ। गगनजीले टेर्नुहुन्न कि?
होइन होइन, होइन, त्यो होइन, त्यो होइन, त्यो गलत भयो,
गगन थापा भनेको सुन्नुहोस्, गगनजी भनेको तपाईँहरू
उदारवाद दाई
गलत भयो,
जस्तो लुते मान्छे होइन।
सुन्नु दाई,
होइन होइन,
गगन थापा भनेको
म राख्छु ल उदारवाद
तपाईँ होइन होइन
लुते मान्छे होइन। हेर्नुहोस्,
दाई, हो दाई,
होइन, गलत भयो, गलत भयो,
होइन, सुन्नुहोस्, गगनजीलाई तपाईँहरूले चिन्नु भएको छैन। गगन थापा भनेको लुते मान्छे होइन, आँट भएको हिम्मत भएको मान्छे हो उहाँ।
होइन होइन, कसले चिने होइन, कसले चिने होइन, कसले चिने होइन, गगन थापालाई चिने होइन नभन्नु क्या दाइ।
उहाँ शेखर कोइराला पूर्ण खड्कालाई नटेर्ने गगन थापाले भूपेन्द्र थापा खोजेर हिँड्छ।
सुन्नु सुन्नु दाइ, एकछिन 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 दाइ, एकछिन दाइ, एकछिन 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 दाइ, एकछिन एकछिन नबोल्नु धेरै,
उदारवाद दाई सुन्नु न, म सुन्नु न दाई, उदारवाद दाई, म
यो भाषा चाहिँ अलि इगो जस्तो भयो दाइ, यो होइन।
एकछिन पाउनु, एकछिन पाउनु, एकछिन पाउनु, एकछिन पाउनु। गगन दाईलाई नचिने होइन, गगन दाईलाई पार्टीले कारवाही गरेर स्वतन्त्र रूपमा सोभी चुनावमा त्रिचन्द्र उठाउने हामी, जिताउने हामी हो क्या। गगन दाईलाई चिने होइन नभन्नु न। तर गगन दाई र तपाईँको वार्ता भएन भन्ने कुरा सही हो। वार्ता गराउने काम हाम्रो, वार्तापछि चाहिँ समाधान निक्लिनुपर्छ, तपाईँले निकाल्नुपर्छ। तपाईँ अगाडि लाग्नुहोस्, तपाईँ कार्यकर्ता हामी लाग्छौँ भनिरहेको छौँ, तपाईँ कुरा बुझ्नु नै क्या हो।
सुन्नु न, म भन्दैछु ल, म भन्छु किनभने भूपेन्द्र सिंह दाई तपाईँलाई मैले प्रश्न गरिरहेको छु कि किनभने।
म अलिक कम बुझ्छु यार, तपाईँहरू जस्तो धेरै बुझ्दिनँ अरू कुरा।
ल अब आजलाई यति नै गरौँ होइन, हजुरलाई फेरि फेरि बोलाउँछु मैले। अब 15 दिनपछि हजुरको कार्यक्रममा फिक्स गर्छु। अझ धेरै साथीहरूको जिज्ञासा छन्, त्यो पनि तपाईँले सम्बोधन गर्नुपर्छ।
एकैछिन एकैछिन, म एउटा सानो राख्छु,
राजनीतिक अवस्था र चाहिँ राजनीतिक अवस्था र परिस्थिति धेरै चेन्ज भइसकेको छ। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो? फेरि म 15 दिनपछि हजुरको सेड्युल राख्छु। हजुरले दुःख नमानेकन आउनु होला। धेरै साथीको जिज्ञासा छन्, तल अझै 100-150 जना साथीहरू सुनिरहनु भएको छ, उहाँले प्रश्न सोध्न पाउनु भएको छैन, त्यसको लागि म क्षमा चाहन्छु। हाम्रो बासना थापा आइसक्नु भयो, म बासना थापालाई अगाडि बढाएर आज कार्यक्रम अरू चाहिँ थाम दिएर अरू साथीहरूलाई सहभागी गराउने अनुमति चाहन्छु। कस्तो लाग्यो हजुरलाई यो कार्यक्रम? आफ्नो विचार राखिदिन हार्दिक अनुरोध गरेँ।
अब यहाँ एउटाले यहाँ विष्णु उपाध्याय भन्नेले कमेन्ट गर्नुभएको छ, गगन थापालाई सभापति नमान्ने भए अर्को पार्टी खोल्नु भनेर।
म राख्छु है।
कमेन्ट छोड्नु क्या, कमेन्ट कुरा नगर्नु न, त्यो काङ्ग्रेसै होइन नि, तिनीहरू कमेन्ट गरिहाल्छन् नि, काङ्ग्रेसको कुरा गर्नु न दाइ।
त्यही त, अब
दाइ नमस्कार, जय नेपाल। म एउटा सानो प्रश्न राखेँ, त्यसमा तपाईँ।
अर्को पार्टी खोल्नुपर्छ भन्छ। ठिक छ, यसो गरौँ। अनि तपाईँ, म फेरि पनि एकपटक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू विदेशमा बसेर पार्टीलाई यति ठुलो माया गरेर आफ्नो अमूल्य समय दिनुभएको छ। बिचरा केही पाउनु भएको छैन होइन, कतिले त यहाँ 5 पल्ट सांसद खाए, समानुपातिक खाए, पद खाएको खाइछन् कि काङ्ग्रेसको नाममा खाएको खाइछन्। तपाईँहरूले केही नपाएर पनि पार्टीप्रतिको अगाध जुन माया राख्नुभएको छ, यहाँ धन्यवाद धन्यवाद भन्न चाहन्छु।
दाइ सानो प्रश्न थियो एउटा।
र अर्को कुरा चाहिँ जुन साथीहरूले चाहिँ मेरो विचारसँग जो फरक मत जुन राख्नुभयो, फरक धारणा राख्नुभयो, एकदम म सम्मान गर्छु। मैले भने म लोकतन्त्रमै हुर्केको मान्छे हो, म सबैको विचार मेरो जस्तो हुनुपर्छ, मिल्नुपर्छ म भन्दिनँ। म धन्यवाद दिन चाहन्छु। जो साथीहरूले गम्भीर भएर मलाई सुझाव दिनुभयो, सल्लाह दिनुभयो, दाइ तपाईँको यहाँ पुगेन, यहाँ कमजोरी भयो, यसरी जानुहोस् भन्नुभयो, म त्यसलाई पनि एकदम मनन गर्छु। म सुझाव सल्लाह बहुत मनन गर्छु, मैले अघि नै भन्छु कि तर कस्तो न त्यो ट्यापेगिरी गरेर गुन्डागिरी गरेर धम्की दिनेलाई चाहिँ म टेर्दैन, म पनि टेर्ने मान्छे होइन, होइन।
त्यो छोड्नु न, त्यो कुरा भयो क्या, त्यो भयो, त्यो
दाइ दीपक
र बाँकी
भयो क्या, त्यो भयो।
दाइ एकचोटि अब भुपेन दाईसँग मैले लास्ट कुरा
चाहिँ
एकछिन सैद्धान्तिक भयो
गरेँ है दाइ।
सकारात्मक ढङ्गले कुरा
एकछिन।
भूपेन्द्र दाइ, दाइ
दिँदा म सबै सुझावलाई